विगत 9 वर्षदेखि यहाँहरूकै सेवामा समर्पित एभरेस्ट फोन। यहाँ तपाईँहरूले खोज्नुभएका, कहिले रिपेयर नगरिएका, रिफर्बिस्ड नगरिएका, सबै ओरिजिनल कन्डिसनमा भएका आइफोन तथा स्यामसङ कम्पनीका जुनसुकै फोनहरू सुपथ मूल्यमा पाइन्छ। साथै अनलाइन वा फोनबाट अर्डर गर्दा अमेरिकाभरि 2 दिनको फ्री सिपिङ पनि उपलब्ध छ। everestphones.com, 130 Kilmaine Drive, Cary, North Carolina. Phone 781-325-6897.
यदि तपाईँको कोही आफन्त इष्टमित्र नेपाल आउँदै हुनुहुन्छ र तपाईँलाई मोबाइल फोन चाहिरहेको छ भनेदेखि त्यो खण्डमा पनि तपाईँले एभरेस्ट फोनलाई सम्पर्क गर्न सक्नुहुन्छ। एभरेस्ट फोनले तपाईँको इष्टमित्र आफन्त जुनैसुकै स्टेटमा भए पनि फ्री सिपिङ गरिदिनुहुन्छ र उहाँहरू नेपाल आउँदा तपाईँले खोजेको रोजेको मोबाइल ल्याइदिनुहुन्छ।
म चाहिँ कसैको एक्सिडेन्ट भएको छ भने त्यसको कुण्डली हेर्छु कि कसरी एक्सिडेन्ट।
मैले चाहिँ बुझिनँ।
ट्राफिक पुलिसमा राख्नुपर्ने चाहिँ यार।
भविष्यवाणी चाहिँ गर्दैन, पास्टमै अड्किन्छ जहिले।
ए हो।
मेरो पनि पास्टमै अड्किन्छ जहिले।
एउटै केटीसँग त 10 चोटि होला नि त गपाएको।
ए हो।
त्यो हाइलाइट चाहिँ दुइटा हो होइन?
होइन।
हाइलाइट चाहिँ
होइन, ए के ए फेसबुकमै I love you भने।
फेसबुक
फेसबुकै ब्रेकअप। अहिलेसम्म अरूलाई नै देखेको छुइनँ।
दुईजनाको लभ पनि फेसबुकमै पऱ्यो होला होइन कि के हो?
होइन, होइन, होइन।
होइन, इन्स्टामा।
कसरी हो? ए।
स्वर र अनुहार म्याच भएन कि होइन होला।
बच गया बियोन्ड हो क्या।
सबैभन्दा कस्तो खतरा खतराले पनि मेसेज गर्थ्यो नि होइन? अनि सुन्नु न।
के पनि राम्रै छैन केही पनि मेरो जीवन। इतना इतना सच भी नहीं बोला था। धुरन्धर जस्तो भयो नि त।
त्यही भनेमा हम त अलिक परेछ त यो यार।
अब ओर्लिनु त मेरोबाट पर्छ क्या तल मेरो।
द एकछिन आउनु त गफहरू।
अरू
क्यामेरा रोलिङ।
तपाईँर म गफ गरौँ।
भाउजूलाई चाहिँ यसरी राख्नु पर्ने, तिमीलाई चाहिँ यसरी राख्नु पर्ने, रातभर यही मात्रामा। अब बच्चा कहिले पाउने त अनिमा?
म चाहिँ औषधि खाइनँ, डर लाग्छ औषधि खान।
औषधिकै एन्जाइटी हो क्या?
मलाई यो फेमै भगवान् मलाई ढिस्स गरेर यो फेमसेम मेरो मलाई कसैले नचिनोस् भनेको, तर हुन त कसैले चिन्नै छोडे बिचमा होइन।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to Anchor presents The Last Question. So guys, अहिले एङ्करको चाहिँ पावर हङ्गामा 2026 चलिरहेको छ। यो चाहिँ 30 अप्रिलसम्म हुनेछ। लकी ड्रमा पार्टिसिपेट हुनको लागि तपाईँले चाहिँ एङ्कर अथवा साउन्डकोरको कुनै पनि सामान 3000 भन्दा माथि किन्नुभयो भनेदेखि तपाईँहरू चाहिँ लकी ड्रको लागि छनौट हुन सक्नुहुन्छ र जित्न सक्नुहुन्छ डङफिङको नामी box, Royal Enfield bike, gold coin र थाइल्यान्ड ट्रिप। सो गाइज, तपाईँले यदि कुनै पनि चार्जर, पावर ब्याङ्क, एयरबड्सहरू किन्ने सोच्नु भइरहेको छ भनेदेखि प्लिज साउन्ड कोर अथवा एङ्करको किन्नु होला। यो किन्नुभयो भने तपाईँले ग्रान्ड प्राइजहरू पाउन सक्नुहुन्छ। रिमेम्बर the date, 30 अप्रिलसम्म हुनेवाला छ यो। So please buy Anchor or sound कोरको product. त्यसको साथसाथै हाम्रो टी पार्टनर रहेको छ राकुरा टी, जहाँ चाहिँ तपाईँले भेराइटी अफ टीको मजा लिन सक्नुहुन्छ। र साथै हाम्रो इलेक्ट्रोनिक पार्टनर रहेको छ एभरेस्ट फोन, जहाँ चाहिँ तपाईँले फोनहरू, इलेक्ट्रोनिक ग्याजेटहरू सबै किन्न सक्नुहुन्छ र नेपालमा हुनुहुन्छ भनेदेखि मगाउन पनि सक्नुहुन्छ।
त्यस्तो हुन्छ?
धेरै माया गरेर होला, खास त नाकमा मात्रै आउनु पर्यो, सबैतिर आएर धेरै।
ए हो, भन्नु त फेरि के बुढीले माया गरेर पसिना आउँछ हो?
मेरो फेरि आउँदै आउनु किन हो?
तपाईँलाई माया गर्दैन क्या? ब्रिजेसले माया गर्दैन क्या बिचरा? गर्छ होला तर।
मैले अस्ति नै सोधेँ, मेरो पसिना आउँदैन भनेर।
हो।
हामी रोलिङ हो।
रोलिङै छौँ हामी त। हामी रोलिङ होइन। मैले अघि नोटिस गरेँ, भाउजू चाहिँ अलिकति यस्तो कुरामा बढी इन्ट्रेस्टेड जस्तो हो।
कस्तोमा?
भने अलिकति एस्ट्रोलोजीहरूमा बढी।
ल अनि।
हो कि के हो?
एस्ट्रोलोजीमा म चाहिँ फेरि कस्तो भन्दाखेरि अब मान्छेहरू अरूहरूले चाहिँ अब यत्तिकै हेरेर भन्छ नि होइन, म चाहिँ कसैको एक्सिडेन्ट भएको छ भने त्यसको कुण्डली हेर्छु कि कसरी एक्सिडेन्ट।
मैले चाहिँ बुझिनँ।
ट्राफिक पुलिसमा राख्नुपर्ने चाहिँ यार।
होइन, कुण्डली माग्ने के अब त्यसको कसरी एक्सिडेन्ट भयो होइन।
ए हो? अँ अँ
अस्ति एउटा भाइलाई के उसको जस्तो खालको कुण्डली सेम अर्को एक्सिडेन्ट भएको रहेछ क्या। अनि तिम्रो एक्सिडेन्ट भएको छ कि छैन भनेको, कहाँ मेरो एक्सिडेन्ट हुन्छ भने होइन, भरे बेलुकातिर अब के त यहाँबाट रगत चुहाएर
अँ अँ ल
कति 2-3 घन्टामा यहाँ त पुरै यति त पुरै काटेर पुरै आइरहेको
म चाहिँ त्यो रियल घटना भइसकेको कुण्डली कस्तो छ अनि अर्कोको हेर्छु क्या, त्यस्तो चाहिँ इन्ट्रेस्टेड।
अँ के प्रपर पढेको हो कि युट्युबबाट हेरेको तपाईँले?
यो युट्युब होइन,
युट्युबबाट होइन,
के हो खासमा?
टिकटक रिल्सबाट।
रियल रियल रिल्स होइन, रिल्सबाट कहाँ
ए रिल्सबाट इन्सपायर हो तपाईँ?
होइन, तर उसले एक्सपेरिमेन्ट चाहिँ गरिरहेको छ एकदम,
हो?
एक्सपेरिमेन्टबाट।
एक्सपेरिमेन्ट बवाल गर्छ।
तपाईँहरू कुण्डली हेर्नु भएको छैन बिहा गर्नु? तपाईँहरू बिहा गर्नु त आफैले कुण्डली हेरे होला।
त्यो बेलामा चाहिँ हेरिनँ क्या मैले, त्यो बेलामा आउँदैन थियो।
अब उहाँको क्लाइन्टहरू फेरि सानोतिनो छैन नि।
होइन यहाँ सुन्नु न,
ए क्लाइन्ट पनि छ तपाईँको?
उहाँ ल
होइन
ए हो र?
उहाँको क्लाइन्ट भनेको चाहिँ जस्तो अब यहाँ भनौँ कि नभनौँ अब
होइन होइन नभन्नु,
भनौँ भनौँ के हो र यो?
होइन हाम्रो बे गर्ने
त सानोतिनो होइन फेरि, हामी त नर्मल हो होइन,
नर्मल हो?
होइन, सुन्नु न, उसले फेरि मलाई बोल्नै दिन्न के।
हामी त कहाँ उहाँ त खाइ ए यस्तो त छैन, यस्तो कमाए त हो। म त मैले भन्छ मेरो लाइफ सिक्योर छ क्या ब्रदर।
ए हो। अँ
भोलि गएर मेरो गीत सित चलेन, मेरो कम्पनी डुब्यो, टाक त्यही ठाउँमा स्टुडियो सिस्टुडियो भत्काइदिने हो।
अँ बुढीले ज्योतिषी गर्छ हो क्या? अँ अँ
माता 7 बजीदेखि माता 7 बजीदेखि 10 बजीसम्म चाहिँ बस्नुहुन्छ भनेर।
बस्नुहुन्छ भनेर अँ
अहिले त अब हेर्नुहोस्, अब अनलाइन सिस्टमले त महँगो छ, 1500देखि 2000 हो दिनमा।
अँ अँ
10-15 हजार कमाइ के चाहियो जिन्दगीमा?
फेरि कमाउने नि फेरि यस्तै मान्छेहरू पनि थाहा छ नि तपाईँलाई, ज्योतिषहरूले अनि झाँक्रीहरूले वाइल कमाउँछ नि।
हो त्यो चाहिँ अनि हाएस्ट नै हुन्छ हो।
हो
यस्तो भयो कि खासमा
त्यही त भन्दैछु, मेरो लाइफ
सेक्योर छ, सोचेर सम्झेर
बोल्नै दिन्न क्या उसले मलाई।
पुरै
सोचेर सम्झेर बिहा गरेर रहेछ जे होस्।
होइन कुण्डली देखाइनँ कि मैले त्यतिखेर, किनभने जब हाम्रो बिहे गर्ने बेला मलाई हेर्न आउँदैन थियो, आउने भएको भए त हाम्रो ठ्याक्कै शत्रु राशि हो
किन? ए हो,
ऊ भर्खर भर्खरै हो उसलाई आउनु भएको
कि खासमा।
शत्रु राशिले चाहिँ बिहा गर्नुहुन्न?
हुँदैन नि, ऊ मकर राशि होइन, म
गर्नुहुन्न,
अँ
मिथुन राशि होइन, हामी दुईजनाको चाहिँ खासमा बिहे नगर भन्छ कि।
किन, के हुन्छ कम्प्लिकेसन चाहिँ के आउँछ खासमा?
अब परिरहेको छ फाइट।
ठाकठुक। ए हो,
तर यो चाहिँ के भयो भने म चाहिँ अब सबैसँग मिल्ने भएर मात्रै ऊ बच्यायो।
त्यही भएर अगाडि चाहिँ
नत्र युजली चाहिँ मिथुन र
मेरो राशि चाहिँ सबसँग मिल्ने हो कि होइन भन्नु।
हो म त सबैसँग मिल्नु छ।
ए हो र?
त्यही भएर क्लाइन्ट चाहिँ खराब, म कहिले काहीँ तर्सिन्छु, बुढी के गरिरहेछौ तिमी जिन्दगीमा, गरी चाहिँ के रहेछौ तिमीले।
यो काम चाहिँ अगाडि बढ। अँ ए भाउजूको भनेपछि त यो अर्कै टाइपको अब यसलाई प्रोफेसनै बनाए पनि हुन्छ होला नि त। I think राम्रै हुन्छ नि होइन?
राम्रो हुन्छ, धेरै राम्रो हुन्छ, मतलब बवाल राम्रो हुन्छ नि म त।
के के हो होइन, पैसाको मात्र हिसाब कुरा गरेर होइन, तर आफूलाई पनि इन्ट्रेस्ट लाग्यो त्यस।
इन्ट्रेस्ट चाहिँ छ उसलाई एकदम।
इन्ट्रेस्ट चाहिँ कस्तो भन्दाखेरि होइन, अब म चाहिँ अब कोही मान्छे एक्सिडेन्ट भयो भने हेर्ने होइन, अनि ठ्याक्क कुण्डली म्याच हुन्छ नि त, अनि
अँ के बिहा गर्दै भन्ने क्या?
होइन, अब कुण्डली म्याच हुन्छ, अरूको कुण्डली मिलिरहेको हुन्छ, अनि ल अनि ठ्याक्क अब आफ्नो यता पनि मिल्यो भने चाहिँ अनि ल तपाईँको नि यो छ भनेर उसले चाहिँ त्यसो अब दिमागको खेल हो क्या यो सबै,
के? अँ अँ अँ
पढ्ने होइन
दिमागको खेल होइन, त्यो लेखेको हुन्छ नि त्यहाँ, कहाँ खेल हुन्छ होइन र।
भन्नाले क्या अब रिसर्च चाहिँ त्यसरी गरेर उसले आफ्नो भनौँ न गरे, तर एकदम मिलिरहेको चाहिँ हुन्छ फेरि ठ्याक्कै ठ्याक्कै मिलाइरहेको हुन्छ, मिलिरहन्छ।
साइन्टिफिक हुन्छ होला नि चिजहरू होइन? तपाईँले भविष्यवाणी गरेको चाहिँ मिलिरहेको हुन्छ है? के छ तपाईँहरूको भविष्य चाहिँ के छ त?
भविष्यवाणी चाहिँ गर्दैन, पासमै अड्किन्छ जहिले, मेरो पनि पासमै अड्किन्छ जहिले।
ए हो, ए हो, कोसँग लभ परेको थियो के थियो? तपाईँले त कुण्डली हेरेर भन्नुहुन्छ होला विशेष।
त्यो त ठ्याक्कै ठ्याक्कै त्यो त आँखा चिम्लेर भनिदिन्छ
हो
त्यसको लागि त त्यस्तो कुण्डली नै हेर्नु पर्दैन।
के
भन्छ होला नि विशेष, भन्दैन पहिले यो थियो ऊ थियो मेरो गर्लफ्रेन्ड भन्ने टाइपको सब थाहा छ।
त्यो त भन्नै पर्दैन नि, कतिवटा कहाँबाट निक्लिसकेको हुन्छ मेरो, निकालिदिन्छु उहाँले होइन अहिले म अहिले एकदम सोझो भएको छु, एकदम सोझो,
अहिले पनि च्याट गर्छ होला अनि। हो, बिहा गरेपछि मान्छे केटा मान्छे हुन्छ है?
भनेपछि
म चेन्ज भएको एकदम।
हो
अहिले सोझो भएको छ भनेपछि पहिला चाहिँ
अब म बिग्रिएको थिएँ बिचमा त, म बिचमा बिग्रियो भन्नाले अब दुईचोटि धोका पाएको थिएँ मायामा, अनि अब कस्तो रहेछ भनेर चाहिँ त बिग्रेको बेलामा फेरि सोझो केटी पाएँ क्या फेरि।
हो, बिरा भन्नाले कस्तो मायामा? रिकी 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 बाल भएछ नि त बिचरा।
अब त्यही त भने त बिग्रेकै बेलामा फेरि राम्रो केटी पाएँ नि त।
दुईचोटि धोका पायो तिमीले?
अँ मैले एउटा केटीलाई त फेसबुकमा लभ परेको
मतलब एउटै केटीसँग कि? अँ
एउटै केटीसँग त 10 चोटि होला नि धोका पाएको, त्यो हाइलाइट चाहिँ दुइटा हो होइन र।
ए हो,
होइन, होइन ए के के ए
हाइलाइट चाहिँ दुइटा हो।
दुइटा केटीसँग दुईचोटि धोका पायो जस
यस्तो दुईजना थियो। एउटा चाहिँ यस्तो थियो, अब स्ट्रगलिङ लाइफमा एउटा स्ट्रगल गर्दा गर्दै Before coming to म्युजिकमा चाहिँ एउटा होइन, म्युजिकमा त थिएँ म, तर अब स्ट्रगल गर्दै थिएँ, यहाँ काठमाडौँ आएर स्ट्रगल गर्दै थिएँ।
before coming to music.
त्यति बेला चाहिँ एकजना थियो, तर फेसबुकमै लभ पऱ्यो है फेरि।
ए हो, अँ
फेसबुकमै लभ पऱ्यो, अनि केटी आउँदै आएन 5 वर्ष
फेसबुकमै छुट्यो।
केटी आउँदै आएन भन्नाले
भन्नाले 5 वर्ष ऊ त्यही अब बाहिर थियो, बाहिरसँग लभ परेको, लङ डिस्टेन्स थियो, फेसबुकमै लभ परेको, फेसबुकमै I love you भने, अनि फेसबुकमै ब्रेकअप।
बाहिर केटीसँग परेको? अँ अँ त्यस्तो नि हुन्छ है जिन्दगीमा। अँ फेसबुकमा ब्रेकअप।
अहिलेसम्म अरूले दिएको छुइनँ।
त्यस्तो नि हुँदो रहेछ भाउजू,
अनि फेरि अनुहार चाहिँ उहाँले चाहिँ एक्सप्लेन गर्नुहुन्छ।
यस्तो थियो अनुहार भनेर।
अब मलाई थाहा छैन कसो छ उहाँले
यो फेरि 5 मिनट 5 रुपियाँ ओभर एक्टिङको काटिहाल्नु है।
अनि फेसबुकमा लपर रहेछ, फेसबुकमा देखिएन त नि। किन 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 त्यही भने
मैले देखेकै थिइनँ अरे, उसले देख्दैन त।
कसरी रियल लाइफमा कहाँ देखाएको छ त?
फेसबुकमा केटी देख्दैन त नि, रियल लाइफमा त होइन तर फोटोहरू।
अब फेसबुकमा त इफेक्ट सिफेक्ट भइहाल्छ नि, त्यो त राम्ररी नै
ए हो र,
त्यतिखेर आएको थिएन इफेक्ट, त्यो धेरै पहिला कुरा
देखिन्छ नि त।
यस्तो सोझो केटा कसरी पाउनुभयो तपाईँले यार? दुईजनाको लभ पनि फेसबुकमै पऱ्यो होला होइन कि के हो,
कसरी पाउनु भयो? होइन
होइन, इन्स्टामा
कसरी हो? ए
हो,
तपाईँहरूको चाहिँ अलि एडभान्स लभ हो इन्स्टामा।
इन्स्टामा होइन।
इन्स्टामा हो उहाँले, इन्स्टामा चाहिँ
यस्तो मैले अज्युम गर्दाखेरि चाहिँ तपाईँले उहाँको म्युजिक सुन्नुहुन्थ्यो।
तपाईँ गलत अजुम गर्नुभयो।
ए हो र, किन
ठ्याक्कै गीतै सुन्दिन्थेँ म उसको
कसरी थाहा पाउनुभयो त ब्रिजेश भन्ने
उसको गीत सुन्ने भनेको 80s 60s 70s पुरानो पुरानो हिन्दी गीतहरू, त्यो नेपाली गीत सुन्नुहुन्थ्यो।
हिन्दी गीतहरू? ए होटो से छुलो टाइपको हो क्या तपाईँको? हो
त्यो दिन कहाँबाट नेपाली गीत सुनेछ मेरो पऱ्यो क्या।
पहिला।
ए हो, कुन कुन
ओ
त्यो दिन कहाँबाट होइन कि टिकटक बनाउनु खोज्दै थिएँ, अनि एउटा कसले होइन रेशमा घिमिरे उसको आइरहेको थियो नि त, त्यो रेशमा घिमिरे दिदीको
सुन्दा? ए अँ ए कहिले कुरा हो यो चाहिँ?
thank you Reshma
आइरहेको थियो,
ए कहिले कुरा हो यो चाहिँ?
आइरहेको थियो होइन, त्यो धेरै कहिले हो, 2020को हो।
2020 2020 हो।
अनि त्यसपछि आइरहेको थियो, अनि बनाइदिउँ न त भनेर उसको भिडियोमा लाइक गरेर राखेको थिएँ क्या, अनि भोलिपल्ट बनाएँ होइन।
20को। अँ अँ अँ
अनि त्यसपछि के भन्छ अरे मेन्सन गरिदिउँ न त भनेर को रहेछ सिङ्गर भनेर खोजेँ क्या मैले गुगलमा।
थाहा पनि थिएन को ब्रिजेश भन्ने।
खासै बियोन्डलाई ट्याग गरेर रहेछ,
खासमा फर्स्टमा मैले बियोन्डलाई ट्याग गरेँ हो, अनि यसो सोचेँ यसो अनुहार हेरेँ म्याच भएन, स्वर र अनुहार म्याच भएन कि ला होइन होला
ए ए यो अँ अँ
बच गया बियोन्ड हो क्या,
होइन, ब्रिजेस एक्स बियोन्ड के के आउँथ्यो नि त उनीहरूको त, एक्स एक्स के के आउँथ्यो नि त होइन।
बच गया हो क्या
अनि होइन, अनि त्यसपछि अनि मैले फेरि डिलिट गरेँ के।
अँ अँ
अनि त्यसपछि उसलाई गरेको, अनि के भन्छ 2-3 सेकेन्डमै रिप्लाई गरेँ क्या।
ए साथी कुरिरहेको थियो होला नि त।
भन्दैछु त, बिग्रेको थिएँ भनिरहेको छु त, म बिग्रेको थिएँ क्या त्यति बेला।
के अरे जसको पनि ढाङ ढाङ टाइप हो। यतिको लेभलको चाहिँ एउटा फ्लेक्सिबिलिटी चाहिँ हुनुहुन्छ है बुढाबुढीमा चाहिँ, सही हो। अनि भन्नु न भाउजू प्लिज।
अनि त्यहाँदेखि अनि के अरे ट्याग गरेँ होइन। अनि त्यसपछि उसले चाहिँ के भन्यो भने को हो यो नक्कली रे होइन। त्यसपछि म कन्फ्युज भएँ, मैले गलतलाई ट्याग गरेँ क्या, किनकि अब सिङ्गर यस्तोहरूले त रिप्लाई गर्दैन नि त। अनि त्यसपछि मैले हेरेँ अनुहार होइन, अनि मैले के भनेको थाहा छ, मलाई भिडियो कल गर्नु त हो कि होइन अनुहार हेर। अनि मैले एउटा फोटो यता यता भिडियो कल के
अनि मैले पनि भिडियो कल गर त भनेर हेरेँ।
ए फर्स्ट च्याटमा भिडियो कल।
अनि त्यसपछि मैले के भने मेकअप यसो मुख धोएर आउँदा भने पनि भने मैले,
त्यति होइन, उसले त मलाई
ए हो,
होइन म मेकअपमा थिएँ होइन,
मेकअप सेल लागेको छ कि भनेर।
त्यति बेलासम्म खेलाडी भइसकेको रहेछ यो मान्छे है।
म बिग्रेँ नि, अब म खास सोझो थिएँ क्या, अब दुईचोटि त्यसरी धोका पाएपछि त को चाहिँ बिग्रिँदैन ल,
होइन, अनि त्यसपछि त्यो
होइन यो बाहना हो है,
हो त्यस्तो हो र?
सबै त्यो फिल्टर गरेर बुझ्नु न अनि होइन।
त्यस्तो विधि हुँदैन मलाई लाग्यो।
अनि त्यसपछि अनि के भन्छ अरे, अनि म मेकअपमा बसिरहेको थिएँ नि त, किनकि म त्यो क्याबिन क्रूहरू यताउति गरिरहेको थिएँ नि त, अनि ट्रेनिङ होइन गरिरहेको
ट्रेनिङ गरिरहनु भएको थियो?
होइन, कामै गरिरहेको थियो।
थिएँ। अनि त्यस अनि श्रीमा गर्थेँ कि।
ए क्यामेरा हो हजुर?
अनि त्यसपछि अनि उसलाई चाहिँ होइन मेकअप धोएर मेकअप गर्नुपर्छ न, मेकअप धोएर आऊ त अरे कि। अनि त्यसपछि हुन्छ भनेर मैले नि
बिचरा फेरि धोएर पनि आएको, कति सोझो, धोएर आइदिएको।
हो। अनि अनि
अनि मेकअप धोएर आएँ म त, मैले अब लु नि त भनेर होइन मेकअप अनि त्यसपछि अनि त वाट्सएप नम्बर पठाउ त, कहाँ भेट्न आऊ भन्दै थियो होइन, हामी खाना खान जाऊँ रे, मलाई लोकेसन हेर्न आउँदैन थियो है।
ल हेर्न त भनेर टाइपको होइन? होइन यो कुरा सबै फर्स्ट च्याटमै भएको,
रातिको 2 बजीसम्म बोलेँ अनि बेलुका
एकचोटि मेन्सन गरेपछि रातिको त्यो।
ल म त बोलेँ अरे, रिप्लाई चाहिँ किन, रिप्लाई त मेरोभन्दा छिटो आउँथ्यो।
अँ अँ ए हो,
होइन यस्तो भयो कि मलाई चाहिँ त्यो रातो
त्यो पनि हो नि त, त्यो त मेरो मात्रै गल्ती देख्नु भएन नि त,
होइन यस्तो हो,
होइन होइन गल्ती त होइन, यो त भगवान्को राम्रो उपहार पनि सम्झिनु पर्छ हामीले
होइन? भगवान्को उपहार भएर म त्यही सम्झिन्छु अहिले।
होइन यस्तो हो कि होइन, त्यो जोडी बन्नु बेलामा चाहिँ होइन त्यो आफै, नत्र त अरू म कति रिप्लाई गरिदिन्थेँ नि त कतिको, तपाईँभन्दा कस्तो खतरा खतराले पनि मेसेज गर्थ्यो नि होइन।
होइन। अँ अँ अँ
अनि सुन्नु न, अनि गर्दिनँ थिएँ नि त होइन।
होला होला, फेरि केटी मान्छेलाई चाहिँ हुन्छ हुन्छ त्यो चाहिँ हो, त्यो त हो।
होइन तर साँच्ची ढाँटेको होइन, म अहिले पनि भन्छु क्या, के देखेर आयो भन्छु क्या म, होइन साँच्ची के देखेर आयो
के देखेर आउनुभयो तपाईँ? के देखेर आउनुभयो तपाईँ भन्नु त? गीत मन पर
होइन। तर उसलाई यस्तो राम्रो राम्रो अफरहरू चाहिँ आउँथ्यो रहेछ, अफर मान्छेहरू राम्रो राम्रो मान्छे भनौँ न, अब लाइक
अफर त नभनौँ, मान्छेहरूले चाहिँ अप्रोच चाहिँ गरे होला। फेरि क्याबिन क्रु पनि हुनुहुँदो रहेछ उहाँ त। अनि
एकदम क्लासी क्लासी मान्छेहरू होइन। अनि
यहीँबाट जाउँ त ल, ब्रिजेसमा के त्यस्तो देख्नु भयो कि जुन तपाईँले अरूमा देख्नु भएन?
के
अब यस्तो हो कि
कस्तो
भन्नु न,
यस्तो भयो क्या अब होइन, होइन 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 यस्तो भयो कि उसले चाहिँ होइन के भन्दाखेरि होइन अब यस्तो सोचेँ।
कि बिहा गर्ने उमेर भइसकेको थियो त्यही भएर टाइप्सको हो कि?
अनि सुरुमा त फर्स्ट अब अस्ति पनि भनेको थिएँ पोडकास्टमा होइन, उसले मलाई सेकेन्डचोटि बाल्दैन नि त, अनि त्यसपछि एटिट्युड दियो,
ए मतलब त्यो दिन बोल्यो त्यसपछि
फर्स्ट दिन बाल्दिनँ भन न।
त्यसपछि फर्स्टचोटि चाहिँ बाल्दैन नि त। अनि त्यसपछि मैले सोचेँ अब मलाई त प्रायः जस्तो मान्छेहरू त बोल्न आइराख्न खोज्ने हुन्छ नि त होइन, योले चाहिँ एटिट्युड दियो भनेपछि अरूसँग लाग्दैन।
ए हो
तर म लाग्दिनँ थिएँ त, म भने मात्रै नि कहाँ त्यसरी म कसरी, म चाहिँ यस्तो क्या, मलाई अब जहिले काम गर्ने बेलुका अब एक्लै भइन्थ्यो, अनि च्याट चाहिँ गर्थेँ क्या म मोस्टली सबै हुन्थ्यो, साथीहरू हुन्थ्यो।
अनि
फ्यान फलोइङलाई यस्तो टाइपको बिगाउनु टाइपको।
हेलो फ्यान फलोइङ चाहिँ कहिले गरिनँ।
अनि त उहाँ पनि त एज अ फ्यान नै त इन्ट्रोड्युस भएर रहेछ तपाईँसँग
अब हुन्छ नि नर्मल
फ्यान होइन म।
फ्यान होइन,
होइन? अब गीत सितसँग यसो गऱ्यो भने
यसो आयो अनि हेलो के छ होइन, गफ गर्न मजा लाग्थ्यो त्यसरी होइन।
होइन होइन, अनि
अनि तर त्यो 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 बोका बोका पारा चाहिँ होइन, त्यो त्यो त्यसो त्यो हुन्छ नि आज भेटेर ओ
होइन
देखा होला अलिअलि अलिअलि पोका पारेर देखा होला, देखा देखा भन्नु त
बेलुका
होइन होइन, सुन
अलिअलि।
होइन न त्यस्तो त कहिले गरिनँ मैले।
जब
हो,
मलाई त डर लाग्थ्यो भेट्नु चाहिँ डर लाग्थ्यो केटीहरूसँग, कहाँ फसाइदिन्छ होइन।
किन हाम्रो ठुलो
फेरि त्यो त्यस्तो त्यस्तो वाला होइन, त्यस्तो वाला होइन, त्यति बेला थिएन त्यस्तो, त्यस्तो सिस्टम थिएन होइन।
होइन होइन, तर त्यस्तो थिएन त, डर चाहिँ लाग्थ्यो फसाउँछ भनेर।
मलाई भन्दा डर भन्नाले फसाउने भन्नाले पनि डर चाहिँ फसाउनेमा त डर लाग्दैन थियो, तर हुन्छ नि अब त्यस्तो के हो के हो अब हुन्छ नि, त्यो चाहिँ डर लाग्थ्यो क्या मलाई त्यति मात्रै हो।
के हो कसो हो टाइपको, कस्तो टाइपको केटी पर्छ भन्ने टाइपकोमा चाहिँ।
त्यो फेरि फसाउने त्यस्तो त्यस्तो चाहिँ होइन फेरि प्लिज है।
ल ल, होइन त्यस्तो त।
त्यो के अरे उयो के भन्छ उयो गीत थियो नि त, त्यो हाँसिराख न भन्ने गीत हो नि त। अनि त्यतिखेर अनि मैले चाहिँ सोचेको थिएँ कि त्यही एउटा मात्र उसको गीत होला भन्ने सोचेँ नि त। अनि भरे अनि घर गएँ होइन, ए घर होइन त्यो क्याफेमा खाजा खाएपछि चाहिँ त्यहाँ मान्छेहरूले फोटो खिच्न आयो नि त उसँग। अनि मैले सोचेँ है यो सुन किन फोटो खिच्न आयो, फेमस रहेछ कि क्या हो यो। घर गएपछि
बोलेको कति दिन भेटा तपाईँहरू?
बोलेको 2 दिन कि 3 दिन जस्तो, 2 दिन 3 दिन पछि फेरि
2 दिनमै अनि त्यहाँदेखि यो मान्छे फेमस रहेछ क्या भने घर गएर हेरेको अरू गीत पनि रहेछ।
ए सही हो। अनि अनि
अनि बल्ल ए यो गीत त सुने त
ए
होइन। ऊ पाएपछि त म फेरि चापचुप सोझो
सुनेको थिएँ।
तर एउटा हुन्छ नि, जस्तै कि रिलेसनसिपमा हुँदाखेरि जस्तै फर्स्ट इन्स्टिङमै केही न केही त मन परिहाल्छ नि, यत्तिकै मान्छे न त ऱ्यान्डमली किन भेट्छ?
सोझो मान्छे
तपाईँले पनि स्पेसली केटीको तपाईँहरूको हकमा चाहिँ तपाईँहरूले त एकदम झन् फिल्टर गरेर भेट्छ नि त मान्छेलाई होइन?
हो।
त्यो केही न केही त होला नि ब्रिजेसमा पनि, कि त एकचोटि भेट्दाखेरि चाहिँ केही चाहिँ नराम्रो के
होइन उसलाई उयो मन पऱ्यो अरे के मन भन्दैन यार, तारिफ गर न यार,
ब्रिजेसको अलिक तारिफ गर्नु न
होइन भन्नु भन्नु।
घर गएर तारिफ मात्रै गरेर के काम मलाई, के तारिफ गर न, के देख्यो अरे क्या।
यहाँ तारिफ गर्नु न ब्रिजेसलाई चाहिँ भेटौँ ल।
मेरो के पनि राम्रै छैन केही पनि मेरो
ब्रिजेससँग चाहिँ के त्यस्तो चाहिँ भयो
इतना बुरा हूँ मैं।
होइन होइन, यस्तो भयो अब कस्तो भन्दाखेरि सिक्स सेन्स चाहिँ राम्रो, सिक्स सेन्सले नै यो केटा चाहिँ राम्रो के भन्नु त अलिकति
के त होइन है त्यो तिमीले दाईहरूलाई पनि भन्थ्यो त अनि अस्ट्रेलियामा के हेरेर आयो भन्, आफ्नै दाईहरूले के हेरेर आएछ यार भाइसँग भन्थ्यो मलाई।
हो बिचरा कस्तो नराम्रो लाग्थ्यो होला है उसलाई।
अलिकति भन्नु त थोरै,
ल त्यसको दाईकोमा जिन्दगी गएर जाँदिनँ।
किन त्यस्तो रस हानेको आफ्नै ज्वाइँलाई बिचरा?
अलिकति
के भन्नु भन्यो नि त तिमीले,
अलिकति भन्नु न, कस्तो बिर्सेँ मैले।
र तपाईँलाई चाहिँ फर्स्ट मुमेन्टमा चाहिँ के त्यस्तो फिल भयो होला, मै सोधिरहेको छु त।
भन्दिनँ मलाई, आफै तार आफ्नै तारिफ आफै गर्नु रे।
होइन मतलब सबै कुरा अब जे राम्रो लाग्यो। के सुन्न चाहेको भन्नु अलिकति।
होइन होइन, भाउजूको बिहा गर्ने उमेर भएर रहेछ, मलाई त्यो थाहा भयो। एउटा केटा छ मात्र बिहा गरिहालौँ भनेर नै हो जस्तो मलाई।
बेइज्जत गरे आज मेरो यार
के राम्रो लाग्यो तपाईँलाई ब्रिजेसको त्यति बेला गीत बाहेक?
होइन होइन, यस्तो होइन, गीत होइन, गीत चाहिँ होइन कि मान्छे चाहिँ राम्रो लागेको, मतलब अब हुन्छ नि अलिकति जे हो त्यही भन्ने।
हो के कुराले अट्र्याक्ट गर्यो तपाईँलाई? हुन्छ नि तपाईँहरू झन् यस्तो कुरामा यस्तो चुजी हुन्छ त यार, होइन? केटी मान्छेहरू क्या चुजी हुन्छ नि।
त्यही त चुजी।
भाइहरूलाई, उनीहरूलाई पनि विश्वास लागेको छैन कि किन आयो भनेर।
होइन होइन होइन, सिङ्गर त as a singer, as a musician त दामी नै हो, but then as a human चाहिँ how did you
भएन त्यहाँबाट
होइन होइन, यस्तो भयो क्या अब के भन्छ अरे, उसको अब एटिट्युड मन पऱ्यो क्या मलाई, हुन्छ नि
एटिट्युड मन पऱ्यो?
हो र।
ओ के कस्तो टाइपको?
एटिट्युड, एटिट्युड अनि अब हुन्छ नि अरूलाई बाल नदिने खालको हुन्छ नि, सिधा जे हो त्यही भन्ने खालको।
मेन त अब जे त्यही हो, अब as a good human being हो नि त होइन, तिमीलाई अलिकति मन राम्रो सफा।
ह्युमन बिङ त यस्तो हो नि त, फर्स्टमै ह्युमन बिङ यो राम्रो छ थाहा हुँदैन नि त, पछि थाहा भयो कि ह्युमन बिङ राम्रो हो भनेर होइन।
ए पछि थाहा भयो।
अनि फर्स्टमै त कहाँ जज गर्नु थाहा हुन्छ होइन र?
अनि
तर एटलिस्ट होइन सुरुमै चाहिँ जे हो त्यही स्ट्रेट फरवर्ड खालको होइन।
फर्स्टमै त
अनि त्यसपछि अब हुन्छ नि जे भने जे हो त्यही भन्ने क्या, के भन्छ त्यसलाई।
तपाईँलाई चाहिँ कति एटिट्युड देखायो ब्रिजेसले?
अब काण्डै भएछ नि
मलाई अब
हो बोल्दै नबोल्दैको
त्यहाँ घर आइदिउँ भनेको सिधै
होइन हौ
ब्रदरले?
अरू उहाँले
ए हो, ए हो, यो चाहिँ ल परिसकेपछि कि ल पर्नुभन्दा अगाडि?
फोनै नउठाइदिएको
बिग्रेको बेला पऱ्यो।
अरूसँग नि टाइम दिनु पऱ्यो नि।
त्यस्तो थिएन, त्यस्तो
ए होइन, त्यस्तो होइन।
होइन। अरे फर्स्टचोटि भेट्दाखेरि चाहिँ होइन भनिदिउँ,
भन्नु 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 न प्लिज भन्नु, कस्तो अब यत्रो कुरा भइसक्यो, अब यो त के त होइन, यत्रो कुरा भइसक्यो अब।
भन्नु त
फर्स्टचोटि भेट्दाखेरि चाहिँ के भयो भन्दाखेरि अब फर्स्टचोटि भेट्दाखेरि चाहिँ अब हामी खायौँ होइन, अनि बौद्धमा पास्ता सास्ता खायो घर फर्क्यो होइन। अनि त्यसपछि अब सेकेन्डचोटि भेट्न, अब फर्स्टचोटि के भयो म गाउँ गएर आएको भएर म अलिकति त्यो यस्तो नराम्रो नराम्रो थियो कि मेरो सिक्स सेन्सले के भन्नु थाहा छ, यो मान्छेले मेरो त्यो नराम्रो नराम्रो देख्यो अनि उसले इग्नोर गर्यो कि मलाई। अनि घर गएर मैले हेर्दाखेरि थाहा पाएँ यो मान्छे सिङ्गर रहेछ भनेर थाहा पाएँ होइन।
फेरि फर्स्ट टाइम यस्तो यस्तो केटी फेला पऱ्यो हो क्या
अनि सुन्नु एकछिन पक्नु न, मेरो कुरा सिधै म बिर्सिन्छु क्या अहिले,
हो ल ल ल ल ल ल, उहाँ के भन्दै हुनुहुन्छ बिचरा।
जीवनमा हुन्छ नि।
म बिर्सिन्छु क्या अहिले एकछिनमा।
ल ल
अघि म त्यही भएर कन्फ्युज भएँ कि।
अनि त्यसपछि होइन अब त्यो भयो होइन। अनि सेकेन्डचोटि भेट्दाखेरि चाहिँ मलाई त के भयो भने ए यसले मलाई एटिट्युड दिएको म नराम्रो भएर म राम्री भएर देखाउँछु।
यस्तो राम्रो भएर आयो कि मैले चिनिनँ। म त मोबाइल हेरेर कसलाई बोलाएँ मा कस्तो दिमाग कसलाई बोलाएँ मैले पुरै पुरै हेरेको नि
ल है। केटी मान्छे इगोमा परेपछि फेरि खतरै हुन्छ यार।
अनि त्यहाँदेखि अनि के भन्छ अरे खासमा चाहिँ तपाईँले अर्कै भेटौँ न त भनेर अर्को केटीलाई बोलाएको थियो होइन। अनि त्यो केटी बिमारी थियो होइन र?
होइन र, होइन, इतना इतना सच भी नहीं बोला था।
हो
यति साह्रो मलाई तिमीले यति नराम्रो प्रस्तुत गरिसक्यो।
केटी बाहेक त अरू जिन्दगीमा केही छैन जस्तो बनाइदियो यार ब्रिजेश ब्रोलाई।
म सबसे सोझो मेरो होल टिममा म चाहिँ सख्त लन्डा हो एकदम।
म त आफ्नो
ग्रुपमा चाहिँ म एकदम अब बनाइन लाइक अब म क्लब पनि जाँदिनँ फर्स्ट थिङ होइन।
नहाल्ने
म क्लब कहिले जाँदिनँ।
बडी क्लबमा
सो पनि क्लबमै आउँछ क्या फेरि जहिले होइन। सो पनि क्लबमै गर्नुपर्छ जहिले वाक्कै हुने, आफूलाई चाहिँ टक्क लाइफ साइफ गर्नु टाइपको मनपर्छ। म सो गर्नु जाँदैन, म सो गर्नु बित्तिकै सिधै रुम हो। मलाई मन पर्दैन क्राउडै, म गर्दिनँ कहिले नि।
हो र? साँच्ची साँच्ची भन्ने
अब मलाई रेडली छ क्या मेरो, मैले इन्जोय गर्ने भनेको रेडली साथीहरू एकदम आफ्नै छ। अब जस्तै अब बियोन्ड सियोन्ड भयो भने चाहिँ म रमाइलो एकछिन भयो भने रमाइलो गर्छु होइन, तर म सिधै घर हो क्या फेरि, त्यो कहीँ यताउता छैन क्या मेरो बानी।
मलाई नयाँ इन्फर्मेसन
ल अनि सबै कहाँ अनि भर्खर भर्खर चल्दाखेरि एकचोटि भाइको बर्थडे दाइ अब जे हो मेरो बर्थडे हो हिँड्नु न अब एक दिन त जाउँ क्लबमा भनेर गएँ। अब त्यहाँ जानु पनि त्यति बेला चलिरहेको थियो नि त। ए कडाहरू जेडी बोकेर आउने को को होइन दाइ भन्न आउँदा खाँदिनँ भने म ब्रो खाँदिनँ भने।
रक्सी खाँदैनौ?
म खाँदिनँ। अरे अब
भेजिटेरियन पनि हो
त्यति बेला, त्यति बेला भेजिटेरियन पनि हो म फेरि।
भेजिटेरियन
होइन।
अनि त्यही त, अनि मैले भनेको त होइन अब नेवारसँग बिहे हुँदाखेरि त होइन मेरो साथीहरू पहिला नेवार थियो नि त। अनि नेवार थियो नि त पहिला साथीहरू, अनि छोइला के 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 खान्थ्यो नि त नेवारले होइन। अनि ओहो नेवारसँग बिहे भयो भनेर आउँछु त भेजिटेरियन रे। प्र्याङ्क हो गया,
प्र्याङ्क भयो अरे क्या, प्र्याङ्क भयो अरे।
अहिले चाहिँ खाएको खान, अहिले चाहिँ
त्यस्तो त्यही त यस्तो एउटा भएको छ क्या। अब केटाहरू जाम भइरहेको थियो अनि मलाई यसरी त जेडी यस्तो माथि पुरा खुवाउन थाल्यो, म खाँदिनँ भने ल ठिकै छ यसले खाँदैन भने त्यसपछि फेरि उसले अब त्यो केटा एकदम फ्यान रहेछ मेरो। अनि त्यसो उसले फेरि यस्तो चुरोट निकाल्यो, अब खतरै थियो बाहिरको चुरोट थियो होला होइन, चट्ट निकाल्यो ब्रो भने म खान्न भने होइन। त्यसले मलाई कसम आधी घन्टासम्म हेरेँ क्या, हेरी मात्रै राखेको क्या।
खान्छै खाँदैन
त्यो आधी ऊ पनि झ्याप थियो होला।
यो ब्रिजेसै हो कि होइन भन्ने टाइपको होला
त मान्छे नै होस् त। अब उसलाई सबैलाई अब मेरो त्यो भिडियोमा हेर्नुमा क्या उसमा हेर्दा त पर्सनालिटी त्यस्तै छ नि त, अब खाने अलिकति चिल टाइपको गर्ने हुन्छ नि टाइपको छ भनेर।
कन्फ्युज भयो ऊ। के ब्रो पहिलादेखि नखाने कि बिचमा छोड्दै?
पहिल्यैदेखि नखाने।
ए हो र? भाउजू चाहिँ खानुहुन्छ खानुहुन्न? ए हो र?
मान्छेहरूले चाहिँ होइन अलिकति त्यो फोटोहरूमा चाहिँ अलिकति एटिट्युड घमण्डी देखिने रहेछ है।
मान्छेले पनि तपाईँले भने होला सुरुमा मान्छेको
मसँग अहिले भिडियोहरू हालेपछि चाहिँ बल्ल
मान्छेहरूले चाहिँ ए दाइ तपाईँ यस्तो पनि हुनुहुन्छ।
तर मलाई पनि त्यही लाग्छ भाउजू साँच्ची भनेको। हामी त पहिला एउटा अफिस फ्लोरमा हो नि त, तर कहिले कुरा भएन हाम्रो थाहा छ।
म खास छिटो त्यस्तो इजिली बोल्दिनँ
हो, जस्तो कि हामी पहिला एउटा
आफ्नो काम चाहिँ काम हुन्छ नि, आफ्नो काम गरेँ गयो घर।
तिमीलाई थाहा छ ब्रिजेशको र हाम्रो मेरो म पहिला काम गर्ने अफिस एउटै हो। म त उसको फ्लोर आएको थियो कहिले त्यो फ्लोरमा?
आउनु भएको रहेछ,
किन होइन किन म त कसरी आइपुगेँ भाइ?
बियोन्डले गर्नु।
बियोन्डको साथी हो तिमी? बियोन्डको साथी हो तिमी? ल यो कुरा त हामीलाई अहिलेसम्म भनेको छ तिमीले। ओए के हो त, लोकी बसिरहेको रहेछ त, त्यही भनेमा हम त अलिक परेछ त यो यार।
धुरन्धर जस्तो भयो नि त।
ए बियोन्डको साथी हो तिमी? ल सही हो सही हो। बियोन्ड ब्याक भएछ है, कस्तो भइरहेछ यार?
बवाल मजा भइरहेछ,
बवाल मजा भइरहेछ यार। दुईजनाको डुओ बवाल है हजुर।
आउँदैछ आज गीत आउँछ होइन त?
आज गीत झर्दैछ?
आज गीत आउँदैछ, उनीहरू दुईजनाको गीत रहेछ। मलाई छोपेर बिचमा हालिदियो है। अब मलाई थाहा पनि थिएन म त्यो गीतमा हो भनेर।
के झिपिक्क आउँछ जान्छु क्या,
त्यतिको लागि दिनभरि सुट गरायो मलाई। लास्टमा छैन मेरो इति इति रहेछ।
गाली हामीले खानुपर्छ भाउजू किन त होइन भनेर सबले।
ए त्यही भएर रहेछ मलाई।
फ्यान छ नि, खतरा खतरा फ्यान छ नि उसको
है। तर भाउजूको टिकटकमा राम्रै छ नि, टिकटक भिडियोमा ऱ्यान्टहरू पनि गरिरहनु
भएको छ। भाइहरूले पनि जिस्काउँछ। अब हुन त सिङ्गर म हो नि त होइन। अनि अस्ति घुम्न जाँदाखेरि टक्क अब त्यहाँको होटलको म्यानेजरहरू आएर उसँग फोटो खिच्यो कि, अनि मलाई भाइहरूले दाइ सक्यो तपाईँको।
अहिले ब्रिजेशभन्दा फेमस भाउजू हो?
अहिले
हो। कस्तो कस्तो फिल गराउनु? पोडकास्ट पनि चलाइरहनु भएको छ तपाईँले त है?
पोडकास्ट अब ठिकै छ।
भन्नाले यस्तो हो कि अब उसकोमा क्लाइन्टहरू आउनुहुन्छ नि त बनाउन, छोपे राखिहाल्ने कि।
2 in 1, 2 in 1।
2 in 1।
अब माथि उसको फ्ल्याट अफिस भयो होइन, नेस स्टुडियो माथि। अब ओर्लिनु त मेरोबाट पर्छ क्या, तल मेरो
दा एकछिन आउनु त, गफ गरौँ त भइरहेछ क्या।
अरू कहाँ
क्यामेरा रोलिङ राखेर
तपाईँ र म गफ गरौँ, तपाईँ र म गफ गरौँ।
यो राम्रो लाग्यो यार मलाई, यो तरिका राम्रो लाग्यो, सही हो। ल माथि बुढा काम नि पऱ्यो, तल बुढी काम नि भन्यो क्या अब।
अब उसकोमा त अनि अब फेरि यस्तो भयो क्या, बोलाइराख्नु पर्ने, उसकोमा आइराख्ने हुन्छ नि त होइन, कति मुभीहरूको कामहरू गरेर हुन्छ यताउति होइन, सबैजना मान्छेहरू आइराख्नुहुन्छ। अनि माथि जाने अनि यसो गफ।
तर होइन भाउजू, एज अ अझ अहिले अब influencer, as a podcaster, how are you enjoying your life? अहिले कति रमाइलो भइरहेछ?
इन्जोइङ त अब के हो, त्यो पहिला जस्तै त्यस्तै त हो नि।
हो।
अब पहिला नि गफ
यो मान्छेको केही एक्सपेक्टेसनै छैन क्या लाइफमा।
हो।
अब जस्तै अब हिँड्दा हिँड्दै लेफ्ट राइट आयो भने ऊ आफ्नै मजी हिँडिदिन्छ क्या, कता कता हुन्छ नि,
होइन, पहिला नि गफै गर्ने हो।
Go with the flow type attitude हो।
go with the flow छ क्या उसको। ऊ चाहिँ म चाहिँ हो एकदम ओभर थिङ्किङ गर्ने हुन्छ नि।
ऊ खासमा धेरै टेन्सन लिने, खासमा म केटा ऊ केटी, म केटा ऊ केटी हुनुपर्ने हो है खासमा।
त्यही भएर त ब्यालेन्स हुन्छ त लाइफ, होइन? किन हो त?
त्यस्तै छ क्या।
जस्ट ब्रिजेस चाहिँ सबै कुरामा सोचेर सम्झेर प्लान
होइन यस्तो हुन्छ अब घरमा
म चाहिँ एकदम अलिकति जिम्मेवारी, के अरे पैसा सेभिङहरू गर्नुपर्छ, यो त्यो गर्नुपर्छ।
ए हो। तर बढी पैसा उठाउनु तिमी जस्तो देख्छ या तर।
नै म छैन नि।
ए हो, भाउजू हो बढी पैसा उठाउने?
खै उडाएको छुइनँ है, कहाँ उडाएँ मैले?
उडाउने हुनाले नि ऊ कसैले गएर अब कसैले अब मेरै आमा मम्मी ड्याडी भयो या कसैले होइन आउने त्यो पैसा मागिदियो भने होइन म मजाले, जस्तै अब
दिइहाल्ने टाइपको। त्यो त राम्रो हो नि घर परिवारलाई त।
अलिक घर परिवार मात्रै होइन क्या, अब अरू दुःख अब
दुखी गरिब देख्नु हुने। वा, दुखी गरिब देख्नु हो नि तपाईँ पनि, पैसा बाँडिदिइहाल्ने टाइपको हो।
देख्नै हुँदैन। देखिहाल्यो लास्टमा।
होइन नि यस्तो हो कि खासमा चाहिँ के हो भन्दाखेरि होइन, अब कसैलाई परेकोमा गएर ठिकै छ, हामीले यस्तो मुठी गऱ्यो भने नि हामीसँग भित्र पैसा मात्र भइरहेको छ अरे, आउँदैन अरे कि, यस्तो गरेर आउँछ जान्छ आउँछ जान्छ।
के ए त्यो लेभलको सोच हो तपाईँको चाहिँ।
त्यही भएर अस्ति मैले त्यस्तै यस्तै यस्तै
अब ऊ यस्तो गरिरह्यो भने त
ए अँ।
गरेको, ब्याङ्कमा खाजा खाने पैसा नभएर तनाव भयो। मैले त्यही सोचेर यसो गरेको, लास्टमा आफूलाई खानै पाएन।
होइन, भाउजूलाई हेर्दाखेरि चाहिँ भनेपछि तपाईँ अलिकति काइन्ड हार्टेड, अलिकति भनौँ न सहयोगी
कहिले।
त्यो त लास्टै छ, लास्टै कुरै नभन्नु यो त बाबा।
भावनाको हो है? किन?
अनि यस्तो खासमा चाहिँ होइन, अब ऊ चाहिँ घरहरू हुन्छ नि सरसफाइ गर्नेदेखि हुन्छ नि, ऊ चाहिँ केटी जस्तो होइन, म चाहिँ बाङबुङ क्या भन्ने होइन। अब के गर्नु त, अब मैले सफा गरेको हुन्छ होइन, सरसफाइ गरेको हुन्छ, उसलाई चित्त बुझ्दैन, उसले आएर दोहोऱ्याएर गर्छ भनेपछि म किन दुःख गर्नु होइन।
किन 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 भाउजूले सरसफाइ गरेको तिमीले किन चित्त बुझ्दैन?
त्यही हो नि,
होइन हजुर,
Please answer the question. किन भाउजूले सफा गरेको?
उसको सफाइ नै अर्कै छ।
कस्तो टाइपको सफाइ छ? मतलब एक स्वाट बटरले तिम्रो ओसिडी रहेछ त्यसमा त
स्वाट म त अति नै छ।
ओसिडी छ क्या उसलाई
है।
मलाई
सरसफाइको।
त्यो जो के फ्रेन्चमा मोनिकालाई भएको ए हो त।
लाग्छ मेरोमा जसले पनि गाली खान्छ त्यहाँ स्टुडियोमा आउँदाखेरि।
छोरा मान्छेलाई सरसफाइको ओसिडी कमै हुन्छ नि यार है।
मलाई त लास्ट छ।
अब हामीलाई त बाल छैन ए जुत्ता सुत्ता आड
म छैन, मलाई त धराउ धराउ,
हो धर धर्म ल
उसको
मलाई
इन्ट्रेस्टिङ रहेछ यार
स्टुडियोमा
तडक एकदम क्लिन चाहिन्छ घरमा, एकदम ओभरै क्लिन चाहिन्छ।
कसम। यो के राम्रै बानी त होला नि,
अनि सामान जस्तै अब यो सामान यस्तो छ भने नि मलाई टेन्सन हुन्छ, यस्तो राख्नुपर्छ।
यस्तै चाहिन्छ त्यो प्रपर अर्गनाइज गर्नु त।
त्यो ओसिडी हो के।
गाली जहिले खान्छ मेरो,
भाउजूलाई चाहिँ बाल छैन त्यो।
उता र ब्याङ
ल यार होइन यार, तर भगवान्ले जोडी चाहिँ सोचेर बनाउँछ भन्ने कारण नै हो।
ब्याङ फालिदिन्छ
दुईजना त्यस्तो ओसिडी भयो भने त बोर भयो भने त हो क्या भनौँ न।
र लाफाल पर्छ होला यसरी राख्यो, यसरी राख्यो।
अनि आएको छ। अँ त्यही त, भाउजूलाई चाहिँ यसरी राख्नु पर्ने, तिमीलाई चाहिँ यसरी राख्नु पर्ने, रातभर यही मात्रामा। अब बच्चा कहिले पाउने त अनिमा होइन त्यो नि बोर हुन्छ नि यार। होइन यार भगवान् होइन यो जोडी बनाएरै पठाउँछ भन्ने चाहिँ मलाई अहिले चाहिँ विश्वास लाग्यो यार।
तर पनि उसलाई के ओसिडी छ भने त्यही पनि मलाई सफा गर्न लगाउँछ क्या। अब म किन दुःख गर्नु त होइन, उसले दोहोऱ्याएरै गर्ने हो भने भन्न
ए हो, ए यो पनि भएन फेरि त।
होइन मन गर्छु गर्न त, अनि सधैँ त मैले किन गर्नु, तिमी पनि गर भन्ने हुन्छ नि त।
खोजेको।
अब त्यो अफिसको फोहोर फाल्नेदेखि लिएर सबै मैले, म उसले गर्दैन।
भनेपछि तपाईँहरू बिहानदेखि बेलुकासम्म जस्तो अफिस पनि जानुहुन्छ, घरमा पनि
होइन, मोस्टली नै अफिसमै हुन्छ हामी, अफिसमै।
ए हो।
अहिले त प्राय सुट भएको भई भएको भई भएको भई गर्छ नि त। अब म नि बस्नु पऱ्यो उसको माथि आउने मान्छे
तपाईँले चाहिँ ऊ हेरिदिनुहुन्छ होइन, उसको अपरेसन यताउता हेरिदिनुहुन्छ होइन?
अपरेसन।
अपरेसन भन्नाले अफिस अपरेसनहरू क्या होइन, त्यो हेर्नुहुन्छ नि तपाईँले
सबै सबै सबै
अहिले चाहिँ
एज अ अपरेसन के भन्छ त्यसलाई, म्यानेज एमडी टाइपको होइन, हेर्नुहुन्छ होइन तपाईँले?
म्यानेजिङ भनौँ न, म्यानेजर एमडी टाइपको। अहिले क्या कम्पनी नै उसकै हो नि अहिले।
ए हो,
कम्पनी नामै उसकोमा छ, कुसुम नेपाल हो अहिले।
के छ? ए
दर्तै उहाँको नाममा दर्ता छ।
ए त्यो त तिमीले कर छल्न होला अलिकति, केटीको नाममा राख्यो भने अलिकति कम कर तिर्नुपर्छ अरे।
त्यो त होइन होइन होइन, यस्तो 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 न न न न, होइन होइन होइन, यो चाहिँ गलत हो।
ए हो?
मलाई थाहा पनि छैन यो कर होइन, थाहा छैन मलाई।
ए हो, थाहा छैन। थाहा छैन, केटीको नाममा राख्यो भने कर अलिक कम तिर्नुपर्छ।
मलाई केही थाहा छैन यो।
ए हो, तर मायाले गरिदिएको के हो त?
मैले होइन, मायाले होइन, मेरोमा चाहिँ किनभने मैले अगाडि नै मैले डुबाएँ, मेरो अगाडि नै कामहरू पनि बिग्रियो।
कि बाध्यताले हो? नेक्स्ट छ कि छैन अहिले?
छ, स्टिल छ होइन,
नेक्स्ट चाहिँ कसले, अब नेक्स्ट चाहिँ कसको नाममा छ अहिले?
उहाँको नाममा छ।
नेक्स्ट पनि उहाँकै नाममा छ अहिले?
उहाँको नाममा छ होइन।
ए ओके ओके ओके।
अब यस्तो हो, उसकोबाट चाहिँ पार्टनरसिप एकदम फाप्छ क्या।
ए हो, जस्तै इक्जाम्पल अरू के पहिला के फापेको थियो?
अब पहिला फापेन,
होइन होइन, उसो
होइन, मेरो त पहिल्यैदेखि फापेको नि, बच्चैदेखि।
उसको त पहिल्यैदेखि फाप्छ। उसको त कुण्डलीमै छ क्या, उसको लाइक बिजनेस गरेको।
ए अँ
अनि अहिले अहिले एक दुईवटा बिजनेस गरिरहेछौँ, त्यसमा पनि उसको हात पर्नु बित्तिकै राम्रो भइरहेछ क्या।
वाउ, वाउ, ए हो,
सो त्यही भएर नि मैले उसकै नाममा राख्दै क्या। मलाई चाहिँ मेन टिक्नु छ नि त मेन
अँ
होइन, म अब उसले चाहिँ त्यो गर्छ अनि म चाहिँ मेरो आफ्नो खोलिरहेको छु नि त तल गफ गर्ने।
मलाई त्यो भन्दा नि
अँ
अनि मैले एकचोटि एक ठाउँमा देखाउँदाखेरि चाहिँ म के काम गरौँ भनेको थिएँ कि, अनि तपाईँ त बोलेरै खानु हुँदो रहेछ अरे।
अँ
अनि मैले त्यसलाई भने होइन, मैले त्यसलाई के भनेको थाहा छ, बोल्ने ठाउँ देखा, खा मात्र भन्नुहुन्छ, कहाँ बोल्ने देखा भने।
अँ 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 पोडकास्ट गरेर पोडकास्ट मजा लाग्छ भाउजू तपाईँलाई पोडकास्ट गर्नलाई?
लास्टमा मैले देखाइदिएँ, यहाँ आएर यहाँ बस, यहाँ बोला हो भनेर।
म त फेरि पोडकास्टहरू पोडकास्ट जस्तो हुँदैन कि, गफै त हो।
के हुन्छ तपाईँको चाहिँ? पोडकास्टै त गफ हो नि।
अँ त है,
क्वेसन उसको क्वेसनै हुँदैन क्या, क्वेसन हुँदैन क्या उसको।
क्वेसनै हुँदैन,
न
क्वेसनै हुँदैन कि, यत्तिकै हावा त।
जस्ट ऱ्यान्डम जे मलाई भन्नाले अलिकति आफूलाई सोध।
अँ अँ कहिले काहीँ गेस्टले नै उसलाई क्वेसन गरिरहेको हुन्छ, उल्टो भइरहेको हुन्छ क्या।
ए हो,
अँ
अनि मान्छेहरूले सोधिरहनु भन्छ कमेन्टमा कि कसले चाहिँ कसको इन्टरभ्यू ल्यायो भनेर, कसले कसको इन्टरभ्यू ल्यायो अरे कि।
अँ के अरे के अरे? तर यो पनि एउटा नयाँ स्टाइल हो नि त, जे होस् होइन, नयाँ स्टाइल हो नि यो है, डिफ्रेन्ट गर्ने।
उहाँको नयाँ स्टाइलै छ, ऊ डिफ्रेन्ट गर्ने अरे क्या, डिफ्रेन्ट। अँ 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 अँ
सुरुमा त तिम्रै लियो नि होइन भाउजूले? दिनभरि घरमा पनि गफ गर, फेरि आएर पोडकास्ट पनि गफ गर।
कहाँ दिनभरि गफ गर्दैन र त पोडकास्टमा ल्याएको नि।
गर्दैन।
ए हो,
अँ अब गफ गरेन भने छोप्ने पोडकास्टमा राख्ने।
के हो तपाईँहरूको, के हुन्छ युजुअल डेहरू कस्तो हुन्छ तपाईँहरू दुईजनाको?
हाम्रो खै मोस्टली काममै हुन्छ हामी मोस्टली।
के हुन्छ जस्तो काममा पनि अब तपाईँहरू सँगै हो होइन?
यस्तो हुन्छ, यस्तो हुन्छ, बिहान उठ्यो होइन, अनि त्यसपछि खानासाना खाए, घरमै हुन्छ बिहान खाना खाँदा, कहिले यता हुन्छ।
पकाउनु चाहिँ होइन, फेरि खाने मात्र हो।
होइन, म पकाउँछु नि मिठो।
पकाउनुहुन्छ है तपाईँले?
बब्बाल मिठो पाउँछ, बब्बाल
हो,
अहिले त अफिसमा पनि पकाउँछु, सबजना
घरमा चाहिँ तपाईँ प्रपर बुहारी नै हो होइन? त्यसो हो, प्रपर लाइक
बब्बाल बुहारी हो,
पकाउँछु।
भन।
अहिले चाहिँ अब नानी पनि छ नि त, अनि त्यसपछि अब
कहिले काहीँ त
नानी बच्चा पाइसक्नु भयो?
बेबी छ ल छैन त नि, 1 वर्षको 1.5 वर्षको भइसक्यो बच्चा,
नानी नै 15 महिनाको भइसक्यो।
ल हो र, धरो धर्म, यो मलाई थाहा थिएन,
हिँड्न थालिसक्यो।
हो,
म त जोक गरेँ होला भन्न थालेको।
होइन नि, सरी
ए तपाईँहरूको बच्चा भइसक्यो
सरी।
हो?
यो चाहिँ प्रायलाई थाहै रहेन रहेछ के,
अनि कहीँ देखिँदैन त अनि
देखिन्छ
हामी एकदम
सोसियल मिडियामा त्यति राख्नुहुन्न क्यारे तपाईँले?
नि त
राख्दैन, हामी बच्चाको चाहिँ राख्दैनौँ हामी कहिले नै, एकदम प्राइभेसी।
यसो बेबीको चाहिँ
बच्चा भइसक्यो है तपाईँहरूको है?
अँ
बिहा गरेको कति वर्ष बच्चा भएको?
कति हामी बिहा गरेको 1 वर्ष होइन, यस्तो अस्ट्रेलिया थियौँ हामी,
1 वर्ष।
अँ, अस्ट्रेलिया भएको त मलाई थाहा छ फेरि तपाईँहरू।
अस्ट्रेलिया आउनु बित्तिकै अस्ट्रेलियाबाटै बोलाएको
अनि आयौँ होइन, अनि मङ्सिरमा बिहे भएको, अनि त्यसपछि
ए अस्ट्रेलिया जाँदा बिहा भएको थियो नि तपाईँहरूको?
थिएन थिएन थिएन, मैले खास भगाएर ल्यायो क्या उसलाई।
मङ्सिरमा अस्ति
ए हो र, कसो घरमा चाहिँ नमाने?
अँ भगाएर ल्यायो, मान्न त दुइटैमै मान्छ, त्यसरी भगाएर ल्याइदिएको।
तर नेवारहरूको अलिक गाह्रो हुन्छ नि, सोफिस्टिकेटेड छैन हो र?
अहिले त्यस्तो छैन मेरो मम्मी ड्याडी चिल।
मेरो त लास्ट कडा थियो यार।
मेरो बाउ फेरि चिल छ नि त्यहाँ, अस्ति पोडकास्ट मेरो बाउको पनि पोडकास्ट आएको छ हेर्नु म बाउको धरी
भाउजूले लिएको?
म त त्यही म भन्दैछु नि, जो आउँछ छोपेर लिइहाल्ने हो।
पोडकास्ट लिएको छ।
ए
ससुराको त्यो सागवाला भाइरल छ मेरो बाउको।
हो, एकछिन एकछिन यो अलिकति होल्ड गरौँ।
अँ अँ
तपाईँहरू अस्ट्रेलिया जानुभयो होइन, अस्ट्रेलियामा तपाईँहरू बिहा भएको थिएन, जस्ट भगाएर चाहिँ अस्ट्रेलिया लिएर गएको?
अँ थिएन होइन, भगाएर हेर्न अब उसकै उतै पढ्ने थियो, अनि मेरो पनि त्यतै।
ए अनि तपाईँहरू सँगै यहीँबाट मिलेर डिपेन्डेन्टमा जानुभयो तपाईँहरू,
अँ अँ
यस।
एक वर्ष बस्नुभयो?
अँ
अँ एक वर्षपछि आयौँ, उसको यतै प्रब्लम पनि थियो क्या सानोतिनो,
अँ
मैले अब कसरी उसलाई त कसरी ल्याएको छु, मैले ल्याएको छु नि अब होइन,
अनि आयौँ।
अँ अँ अँ।
बुढी जे हो दुःख सुख भनेको तिमी मै हो।
अनि घरमा दुइटैकै मिलेपछि त किन भगाउनु पऱ्यो त नि?
भगाउने भन्नाले अब मेरो त्यस्तै प्रब्लम थियो घर भन्नाले मेरो अरू नै प्रब्लम थियो, अनि त्यो भएर चाहिँ
कि इच्छा? अँ ए होइन, त्यो भन होइन, म त
भएको भने कुद्दै ल्यायो होइन, मतलब त्यो उनै हो दुईजनाकै सहमति फ्यामिलीकै होइन, तर अब फेरि पछि बिहा हो, अनि पछि बिहा नि भनेर, अनि फेरि उसको फेरि कति वर्षमा पनि कति वर्षमा बिहा गर्न नमिल्ने पनि थियो कि।
सहमतिमै। अँ अनि मेरो पनि भगाइ बिहा नै हो तर। अँ मेरो पनि भगाइ बिहा नै हो। ए ऊ हो कि अब माङ्गलिक टाइपको हो कि?
माङ्गलिक त होइन, खै के थियो।
माङ्गलिक त होइन के अरे अब लगन चाहिँ त्यस्तै टाइपको थियो।
अनि
लगन चाहिँ नभएको ग्रह
अँ
मैले भेट्नु
दशा ऊ टाइप्सको हो क्या?
अगाडि लगन फुत्किसकेको छ, अब अर्को लगन कुर्नु पर्यो, अनि त्यो पनि भयो।
अँ अँ अँ
अनि पछि उसको झ्याइँ झ्याइँ बजाएर बिहे गर्न नमिल्ने थियो कि,
त्यो चाहिँ कुण्डलीमा नमिल्ने?
हाम्रो बिहा पनि सानो परेको नि, एकदम।
भनेको थियो जसले नि देखाउँदाखेरि।
ए हो?
एकदम सानो गरे हो नि।
अँ, घरमै गरे हो।
वास्तै नगरे हुन्थ्यो होला नि यस्तो चिजहरू त के के हो?
खै अब त्यो खै अनि फेरि त्यो हामी तर हामी ह्याप्पी छु यार, त्यो I think त्यो ठुलो नगरेर ठिक छ क्या।
घर परिवारले बढी फोर्स गरे होला। हो र, तर मलाई चाहिँ म आफूलाई पनि बिहा चाहिँ भव्य गर्नुपर्छ जस्तो चाहिँ मलाई फिल हुन्थ्यो क्या।
नै ब्रो यार, बरु त्यसरी त बरु बुढाबुढी घुम्न जाने भयो त, हामी त बुढाबुढी ए त्यही पैसाले घुमेको बरु।
ब्रो हो हो।
अँ, त्यो फोकडा पैसा खर्च गरेर के काम के म त।
होइन, एउटा इच्छा हुन्छ नि त एज अ
मलाई त त्यस्तो हामी त हाम्रो गऱ्यौँ त्यस्तो ठुलो चाहिँ गरिनँ।
ठिकै।
किनभने मेन कुरा हामी बिहा गर्ने नै प्लानिङ थिएन। हामी अस्ट्रेलियाबाट आउने भनेकै कति 10 दिन अगाडि प्लान गरेको होला।
बिहा गर्ने भनेर।
अँ, अनि यहाँ आएको मङ्सिर बेला कहीँ पनि पाएन, त्यो के अरे के भन्यो
भेन्यू पार्टी
पार्टी।
केही पनि पाएन भेन्यू अब, किनभने हजुर एक वर्ष अगाडिदेखि बुकिङ हुन्छ भन्न थाल्यो।
मङ्सिरमा त वाइल्डले प्याक। हो, त्यो त हो।
अनि ल बुढी अब घरकै छेउमा टाङ लगाउँ, त्यही गरिदिउँ भने अब आफूलाई पनि त मन त अब यसो अब कलाकार त अब खत्रै गर्नु त मन लाग्छ नि त, तर यसो सोचेँ होइन गरौँ अब, किन ठुलो कुरो हो, फेरि उस अब यत्रो वर्ष हामीसँगै भएको होइन, अब के झुलाइराख्ने भनेर नि।
मण्डप भाउजूलाई इच्छा थियो ठुलो ठुलो ग्रान्ड बिहा गर्ने
उसको त सिन्दुर लाउने एकदम सपना जहिले सुनाउँथ्यो मलाई।
हो।
मतलब अब के भन्छ अरे, त्यसरी बिहे गर्ने भनेकै सिन्दुर लाउने त हो नि।
होइन, एज अ ग्रान्ड हुन्छ नि त्यो
ग्रान्ड त गर्नु
थाहै छैन उसको।
सङ्गीत मेहेन्दी अहिले त के के छ।
यो मान्छे केही एक्सपेक्टेसन छैन भन्दैछु त मैले।
ए हो, ए हो र, किन छोरी मान्छेको बढी इच्छा हुन्छ नि त त्यस्तो
अँ अँ
अझ होइन, अझ लुगाहरू किन्न जानुपर्छ होइन, उसले किनिदिने हो, म एक ठाउँमा बस्ने हो, उसले ल्याइदिने हो कि।
चिजहरूको।
एभ्री उसको लुगा पनि मैले किनिदिने हो सबै।
अनि दोकान पनि, दोकानको मान्छे पनि दङ्ग अचम्म पऱ्यो अरे।
अनि उसको त विशेषको चोइस मनपर्छ तपाईँले लुगाहरूको पनि?
किन मलाई आफैलाई आउँदै आउँदैन, चुप।
होइन,
म दोकान जान्छु, दाईहरू छक्क पर्छ, सबैको बुढी यस्तो भए हुन्थ्यो भन्छ दाईहरू क्या।
हो होइन, मलाई के
दाईहरू मलाई हेर्थे, सबैको बुढी यस्तो भए हुन्थ्यो भाइ, तिमी त भाग्यमानी रहेछौ भन्छ।
है, मलाई कस्तो अचम्म लाग्यो क्या। नर्मली नत्र बुढीले बुढाको सपिङ गराइदिरहेको हुन्छ नि त, किन केटा मान्छे त एउटा टी सर्ट र जिन्स भए पुग्छ, छोरी मान्छेको
अँ अँ होइन, मैले म चाहिँ एकदम, मलाई चाहिँ एकदम सपिङ गर्नुपर्छ
उसलाई हो धेरै लुगा चाहिने, अनि
ए हो
लास्ट सपिङ गर्नुपर्छ।
रेडी हुने ऊ ढिला हो मभन्दा, म कुर्नुपर्छ बाहिर आएर कराक कराक गरेर।
हो
आबा तिमी नै हुन्छ है
अँ हुन्छु कहिले, फर्स्ट टाइम त मलाई 1 घन्टा कुराको। अनि मैले होइन कस्तो ढिला गरेको भने नि, अब चुज गर्नु परेन कुन लाउने भनेर अरे।
हो,
अनि मलाई त तिमी कस्तो बच्चा
जिन्स र टी सर्ट एउटा पनि चुज गर्नुपर्छ उसलाई।
खै होइन, के के लगाउँछ हौ, के के भन्नु त, नाम पनि आउँदैन लुगा, के के तपाईँले लाउने लुगाहरू के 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 लुगा लाउनुहुन्छ नि?
के म त नेपाली ब्रान्डै लाउँछु।
तपाईँहरूको त रमाइलो हुन्छ होला है, बिहानदेखि बेलुकासम्म आफू आफै
अँ
होइन, हाम्रो चाहिँ रमाइलो हुँदैन, हामीसँग अफिसमा बस्ने भाइहरू चाहिँ क्या।
गलफती गऱ्यो, यताउता गऱ्यो है।
तर हाम्रो होइन अफिसमा चाहिँ लास्टै रमाइलो हुन्छ, हाँसे हाँसे हाम्रो त दिनै हाँसेर बित्छ क्या।
हो है, जस्तै भाउजू एकदम मजा गर्नुपर्ने, ब्रो फेरि हाँसेर सपोर्ट गरिदिने होइन।
अँ हाँसेरै बित्छ क्या हाम्रो त। अँ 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 अहिले त बियोन त ठाउँमा आइसक्यो।
बियोन के बियोन पनि
अँ ए मजाले ऊ पनि अहिले आएर चट्ट गफसफ गर्छ।
हो,
पहिला पहिला त अलिक गफ गर्दैन थियो, अहिले आजकल मजाले गफसफ गर्छ केटा।
हो। तर I think भाउजूले एउटा त्यो एटमोस्फियर चाहिँ बनाइदिइरहनु हुँदो रहेछ है।
अँ अँ उसले मजाले बनाइदिएको छ क्या। अनि जस्ट
जस्तै ब्रो अघि हामी त्यहाँ चिया खाँदा नि कुरा गऱ्यो नि त, कतिवटा कुरा ब्रिजेसले भन्न नसकेको कुरा भाउजूले भनिदिरहेको हुन्छ होइन। जस्तै ब्रोलाई त अब अप्ठ्यारो लाग्छ भन्छ नि त कुराहरू गर्नलाई, त्यो पार्टमा चाहिँ भाउजूले चाहिँ होइन सपोर्ट हो फेरि।
म त एकदम ए उसले त प्याच प्याच
होइन, अब यस्तो हो क्या, अब कोही मान्छे अब उसलाई मन पर्दैन भने होइन, अब म चाहिँ कस्तो भने कोही मान्छे मन पर्दैन गएर उसले अब केही नराम्रो गरेर त आफूलाई मन नपरेको नि होइन, म चाहिँ गएर भन्छु कि तिमीले यो गरेर मलाई मन परेन, त्यही भएर मलाई तिमी मन परेन भनिदिन्छु म। ऊ फेरि मनमा राख्छ, अब त्यो मनमा राखेपछि के हुन्छ, आफैलाई डिप्रेस्ड के, ऊ त आनन्दले घुम्न पायो होइन, अब आफू डिप्रेस्ड होइन
हो नि बिचरा हो नि, आफू चाहिँ टेन्सन लिएर बस्यो होइन।
होइन र। अनि म त गएर सुई सुई अब मलाई कसैले नराम्रो कुरा काटिरहेछ भने म फेरि त्यही मान्छेको घरै पुग्छु क्या,
उसले सिधै भनिदिन्छ
ए घरै गइदिनु तपाईँ।
घरै पुग्ने। अनि तिमीले त यस्तो भनेको रहेछौ होइन, मलाई फेरि केही फरक पर्दैन, तिमी यस्तो यस्तो भनेको रहेछौ भनेपछि त आफू आनन्दले घर फर्किन्छ, ऊ टेन्सन लिएर बस्नुभयो।
अँ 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 धेरै टाउकोमा बोझ नलिने है तपाईँले, टक्क के हो मा
यो मान्छे टेन्सनै छैन, टेन्सनै छैन क्या जिन्दगीमा, टेन्सनै छैन क्या।
टेन्सनै छैन है। राति क्या निदाउनुहुन्छ होला है तपाईँ?
अँ डेन्जर।
है आँखा चिम्लिनु चाहिँ भुस होला है।
यो मान्छेको सबसे उसलाई चाहिँ उहाँ उसको लाइफमा राम्रो भनेको कि खानु मिठो खानु पर्यो अनि सुत्नु पर्यो, उसको जिन्दगी यति नै हो।
सुत्नु पऱ्यो, त्यति हो, त्यही हो। म त बाबु उहाँको टाउकोमा केही छैन नि त टेन्सन लिनुपर्ने, आँखा चिम्लिनु चाहिँ भुस क्या।
छैन छैन।
अब
म पहिला अब बिचमा म एकदमै मेरो म डिप्रेसनमै गएको थिएँ क्या एक टाइम।
कुन यो नेसकै कारणले हो कि
होइन अब लट अफ कम्पनीको कारणले पनि, अब फ्यामिलीको अब अलिकति एक दुईवटा इस्युजहरूले पनि गरेर अनि धेरै प्रब्लम गएको थिएँ होइन।
इस्युजहरू?
अनि यो मान्छे भएर चाहिँ म बाँचेको हो ब्रो यार।
ल दामी हो, दामी हो, दामी दामी, यतिकै एप्रिसिएट त गर्नुपर्छ है।
म किनभने म चाहिँ सुसाइडै गर्ने सम्म सोचेको थिएँ क्या मैले, म त्यस्तोसम्म पुगेको हो क्या ब्रो।
हो है, त्यति बेलासम्म उहाँ लाइफमा हुनुहुन्थ्यो थिएन?
अँ थियो, ऊ आएपछि चाहिँ मैले सोच अहिले
म आउनुभन्दा अगाडि चाहिँ कुराहरू सबै बिग्रिसकेको थियो, त्यो टाइममा चाहिँ आएको थिएँ क्या मैले भेटेको।
बिग्रिसकेको थियो। अनि त्यसरी ऊ ठ्याक्कै राइट टाइममा आएको हो क्या मेरो लाइफमा।
एन्ड यस्तै हुनुपर्छ होला है श्रीमान श्रीमतीको रोल भनेकै भनेको मतलब I think cheer up गर्ने, यताउता अलिक चाहेको टाइममा सपोर्ट गर्ने है भाउजू।
मलाई त अब एन्जाइटी एकदम हुन्थ्यो, एन्जाइटी अब डिप्रेसन नै पुग्यो हो।
म नि एन्जाइटीको फेरि बिरामी हो है फेरि म त।
हो,
यार ब्रो, म पनि हो यार, म डेन्जर हो यार।
म त अहिलेसम्म औषधि खाइरहेको छु अहिले पनि।
म चाहिँ औषधि खाइनँ, डर लाग्छ औषधि खान।
औषधिकै एन्जाइटी हो क्या?
सही हो
हो, औषधिकै एन्जाइटी हो।
म अनि त्यो म एन्जाइटी भएर चाहिँ अनि म हामीलाई त डक्टरले दबाई खा भन्थेँ म दबाई
हामीलाई होइन तपाईँलाई चाहिँ भनेको थियो होला, मलाई त किन भन्नु।
सरी, मलाई दबाई नै खा भन्थ्यो।
कहाँ अस्ट्रेलियामा हुँदाखेरि?
अनि अस्ट्रेलिया होइन, यता यहीँ नेपालमा हुँदाखेरि
म त हस्पिटल जान्छु होइन, उसको चेकअप गर्न जान्छु डक्टरसँग, त्यहीँ गफ होइन।
हेर न यो मान्छेले यस्तो भयो यार भन्ने हाँस्ने हो क्या?
यस्तो छ है,
हो
उता डक्टर र ऊ मिलेर त मलाई गाली त्यहाँनिर गाली अब
हो।
एक्लै गाली गर्नु भएन होइन, पाएको बेला डक्टरसँग मिल्ने सँगै गाली गर्नु।
सुन्नुपर्छ।
यो मैले कति देखाएको छु ब्रो होइन, श्रीमान श्रीमतीलाई एउटालाई एन्जाइटी इस्यु छ भने अर्को पार्टनरलाई हुँदैन क्या। अनि त्यो भयो भने चाहिँ ब्यालेन्स हुँदो रहेछ क्या।
हुँदैन।
जस्तै मलाई एन्जाइटी छ, मेरो श्रीमतीलाई त्यो मलाई जे कुरा डर लाग्छ मेरो श्रीमतीलाई डर लाग्दैन क्या।
बस।
सो we are balance नि त। दुइटैलाई एन्जाइटी भयो भने त रातभरिमा तर्सेर हो क्या भनौँ न।
म फेरि कस्तो खालको एन्जाइटी भन्दाखेरि अब कसैले मलाई नराम्रो भनिरहेछ भने म एकदम एकदम ओभर थिङ्किङ हुन्छ क्या मलाई।
अँ अँ ए अँ
म त्यही भएर म सोसियल मिडियामा नआउने कारण त्यो हो क्या। म ह्यान्डल नेगेटिभ
उसलाई त लाइफमा ल्याउनै हुँदैन, एउटा नराम्रो भन्यो भने उसलाई एन्जाइटी हुन्छ।
हो ए
कुराहरू म ह्यान्डल गर्न सक्दिनँ, त्यही भएर म नबिग्रेको कारण त्यो हो क्या। मैले अघि ब्रोले भनेको थिएँ नि, अब केटीहरूलाई नभेट्ने, यता नभेट्ने कारण चाहिँ मलाई त्यस्तो हुन्छ क्या।
ए सानो सानो कुरामा कन्सियस भएको हुने। अँ सायद यसले मलाई गरिदिइहाल्छ कि भने। अहिले तिमी त्यो फसाउने कुरा पनि अलिकति कन्सियस भएको थियो, तर which is like भइरहेको छैन, 100 ऱ्यापर हुँदैन त यार होइन। त्यो पनि छ नि त, केसेसहरू छ नि त होइन।
छ, केसेसहरू त छ, तर डर लाग्छ क्या मलाई अब नेगेटिभ काहीँ अब आमा बाउको इज्जत भन्ने कुरा छ क्या, त्यस्तै कुराहरूले। अब मम्मीले त्यही हिसाबले मलाई हुन्छ नि, जे सर छोरा हेर पैसा भन्ने कमाउँछ, इज्जत कमाउनु ठुलो कुरो हो भन्नुहुन्थ्यो पहिलादेखि।
मेबी बच्चैदेखि नै कुरा धेरै फिड भएर पनि हामी हुनसक्छ है।
भएको पनि हुन्छ। अनि त्यो भएर अब फेरि ऊ चाहिँ इज्जत के छ र, भोलि गएर राम्रो काम एउटा गर्छ त्यो इज्जत बेइज्जत सब जान्छ।
होइन आफूलाई होइन, इज्जत भनेको यस्तो हुन्छ, अब जस्तै अब आफ्नो कसैले आफूलाई टर्चरै दिइरहेछ भने त मेरो इज्जत जान्छ योसँग बोल्यो भने चुप लाएर बस्ने भएन नि त होइन। आफूलाई एन्जाइटी हुन्छ, के को इज्जत न सिज्जत गएर। म त अझ एक दुईजना उसको मान्छेहरू थियो क्या होइन बिचमा। अनि त्यसपछि अब उसले चाहिँ होइन न इज्जत ऊ जान्छ यस्तो भन्यो नि त। अनि मैले त उसलाई डाइरेक्ट कल गरेर भनेको एक दुईजनालाई, भाइ तिम्रो इज्जत छ होला, मेरो फेरि इज्जतै छैन नि फेरि परिआएको ठाउँमा।
हो र, यो चाहिँ भनेको छ मेरो त
डाइरेक्ट है।
अनि डराउँछ नि।
इज्जत छैन नि भाइ।
तपाईँहरू दुईजनाले लाइफ हेर्ने तरिकै छुट्टै रहेछ यार होइन।
उसको अर्कै छ।
जस्तै ब्रदरको अहिले मैले हेर्दा जस्तै एन्जाइटी भएपछि मैले धेरै कुरा रिलेट गर्न सक्छु ब्रदरसँग होइन, किनकि म पनि 12-15 वर्ष भयो होइन।
हजुर।
अनि हामी एन्जाइटी हुने मान्छेहरूले चाहिँ उसले जस्तो उसले भनेको ठिक हो क्या, सानो सानो कुरामा हामी धेरै कन्सियस हुन्छ क्या, हामीले सेफ्टी मेजरहरू अप्नाउनु खोज्छौँ क्या।
लास्ट ठिक हो।
हामीले भनेको मतलब भनौँ न कोहीसँग बोलिरहेको छौँ भनेदेखि पनि हामी एकदमै होइन
अब म टिकटक बनाउँदिनँ उसँग, उसले जबरजस्ती ल्याउने मलाई।
किन
अब मलाई त्यो लफडै मन पर्दैन क्या, मलाई त्यो फेमै, मलाई यस्तो एक टाइम यस्तो भएको कि मलाई यो फेमै भगवान् मलाई ढिस्स गरेर यो फेमसेम मेरो मलाई कसैले नचिनोस् भनेको, तर हुन त कसैले चिन्नै छोड्यो बिचमा होइन, साँच्चीकै चिन्नु छोड्यो किन मोटाए पनि।
टिकटक है।
मान्छेले गीत सुनायो भने चाहिँ चिन्नुहुन्छ, चिन्नुहुन्छ होइन, मान्छेले चिन्नुहुन्न।
गीत चाहिँ सुपर हिटै भयो नि त फेरि पछि।
त्यस्तै पनि भयो, मैले मागेकै हो क्या यो, मलाई नचिनोस् मान्छेले नै भने क्या।
किन जस्ट टु not
किन मलाई अति नै
मागेको होइन, उसको कुण्डलीको ग्रहमा के छ नि, उसको त्यो जुन मेन पार्ट छ नि, त्यो भर्खर आए पनि त्यो त हो नि।
बाबु कुण्डललाई त तिमी अहिले भर्खर आएको नगर न, मैले त्यो पहिला पुरानो कुरा गर्दैछु क्या।
के छ भने उसको अन्डरग्राउन्डेड ग्रह छ क्या।
त्यो भने के हो
अन्डरग्राउन्ड भन्यो भने उसको काम माथि आउने, तर ऊ अन्डरग्राउन्ड हुने हो क्या, त्यो लग्न नै अन्डरग्राउन्डेड लग्न छ क्या उसको।
मान्छे यो चाहिँ लाइक लिजिट कुरै हो।
अब त्यो त भर्खर थाहा भएको कुरा हो नि, पहिलाको कुरा गरेको।
त्यो त भर्खर थाहा भयो नि, त्यो त बसी त रहेको थियो नि पहिल्यैदेखि होइन र।
हो त्यो पनि हो, make sense make sense make sense make sense हो।
make sense हो। सो मलाई त त्यस्तै हुन्थ्यो क्या। अनि मलाई अनि धेरै त्यो फेमस नलाग्ने त्यस्तो हुन्थ्यो।
जस ब्रोलाई चाहिँ लाइमलाइटमा आउनै मन नलाग्ने,
अनि उहाँ फेरि
फेरि भाउजूलाई फेरि लाइमलाइटमा आउनु।
उसलाई त फेरि के छ हुन्छ नि, अनि मलाई सम्झाउने पनि क्या खतरा सम्झाउँथ्यो क्या। अनि मलाई एकदम तनाव छ, मलाई यस्तो यस्तो भएछ अब हुन्छ नि, मलाई हुन्छ तपाईँलाई गरी खान, तपाईँलाई भात खान भनौँ न जिउन अब प्रब्लम छ त छ होइन, तर तपाईँ बाहिर एकचोटि हेर्नुहोस्, उता भिख माग्नेलाई हेर्नुहोस्, उनीहरूलाई एक दिन उनीहरूले त्यो गरेन भने उनीहरूलाई बेलुका के खाउँ छैन, तपाईँलाई त्यो प्रब्लम छ भन्छ क्या उसले होइन।
मान्छेले कति दुःख छ टाइपको।
दिने फेरि खतरा
जिन्दगी हेर्ने अर्को नजरिया टाइपको भाउजूको।
अनि यस्तो हो नि, एन्जाइटी मान्छेहरूलाई एन्जाइटी हुन्छ होइन।
उसले। अनि म यसो म फेरि त्यो मान्छेको ठ्याक्कै रिलेट गर्छु क्या, ए हो त यार, म त खाना लगाउनु त टेन्सन छैन जे नि होइन।
है म नि यसरी सोध्छु नि थाहा छ, म नि बाटोमा जान्छु, कोही त्यो हुन्छ नि राति सुतिरहेको हुन्छ नि पार्टीमा, पार्टी पौवातिर सुतिरहेको हुन्छ नि त, यो मान्छे यस्तोमा सुत्न सक्छ है, हामी घरमा
हो।
हाम्रो त बेड आनन्दले पाएछ।
आनन्द बेडमा निन्दा लाग्दैन अरे क्या अब।
हो, उसले ठ्याक्क त्यो रिलेट उसले कहाँ मजाले मिलाइन्छ क्या। अनि
अब यस्तो हो, अब मान्छेहरू एन्जाइटी भएर गर्छु भन्छ होइन, मलाई चाहिँ के लाग्छ भने अहिले त हामी यसो यसो दुःख गरेर भए पनि हामी गुजारा चल्छ। गरेपछि अब तपाईँ यहाँ बसेर यहाँ कोही उभिरहेको हेरिरहेको कि होइन, खाना मन नलागेर दे भनेर हामी पनि त्यही पुग्यो भने त कति तनाव है। अनि मैले उसलाई त्यही भने
यहाँबाट उभिएर हेरिरहेछ क्या होइन।
साइको बनाइदिएर एकछिन त। साँच्चीको हो किन
होइन, अब कोही बेला
यो मान्छे डराउँदैन।
हो?
म त बेला बेलामा खाना दिन्छु नि, मान्छेहरू हुन्छ नि पानीहरू के, अनि फेरि मेरो राम्रो पनि हुने क्या। अब जस्तै कोही यहाँ लुकेर हेरेर नि तिमीहरू खानु पाएन नि तिमीहरूलाई भनेर दिन्छु होइन, अनि मेरो कामहरू राम्रो बन्दिने के।
त्यो हुन्छ नि, त्यो त साँच्चीको हुन्छ नि, भन्छ नि जस्तो तपाईँको यो दिन गरिबलाई खाना खुवाउनु या यो दिन परेवा या कागलाई पानी पिलाउनु भन्छ नि त्यो पनि होइन।
अँ हो त नि, हो नि, हो त, हो त नि। म त यत्तिकै खाली ठाउँमा राखिदिन्छु।
ऊ चाहिँ तर दुःख देख्नु सक्दैन, उसले कसैको दुःख देख्यो भने उसले लाइक हुन्छ नि। म त्यस्तै त भएको नि, अस्ट्रेलियामा थिएँ म, यहाँ म चाहिँ नेपाल आएको थिएँ क्या, एउटा त्यही काम एउटा काममा आएको थिएँ अस्ट्रेलिया, नेपाल आएको थिएँ। अनि म पछि ब्याक भएँ, फेरि अस्ट्रेलिया गएँ। उसलाई अब म चाहिँ अब नेपालै फर्किन्छु भनेर म गएँ क्या। अनि त्यसपछि अब बुढी काम गरिरहेको थियो राम्रोसँग होइन। अनि म अब भर्खर ल्यान्ड गरेँ, त्यहाँ घर पुगेँ। अब के आज खाना नपकाऊँ मगाऊँ न भन्छु त, यस्तो हेरेको अब भर्खर स्यालेरी आएको थियो उसको, यस्तो हेर्छु $10 लिएर बसिरहेको रहेछ।
बिचरा।
बाँकी पैसा खै भनेको, मैले त दिएँ, फल्नाले मागेँ मैले दिएँ अरे। अब अहिले चाहिँ म भात खानु मन लाग्यो कहाँबाट ल्याउने? अब अहिले मलाई केही खानु मन लाग्यो, मलाई तरकारी खानु मन लाग्यो, अब म $10 केही पाउँदैन त्यहाँ।
अनि त्यहाँ आउँदैन है।
त्यहाँ त लगभग $50 to $60 चाहिन्छ एकचोटि खाना मगाउँदै। अब ले कहाँ ल्याउने हो? अब के भन्छ, तपाईँको साथीलाई माग्नु न, चिल क्या चाहिँ मतलब छैन, टेन्सन छैन।
आफ्नो चाहिँ दिएर हामी चाहिँ अरूसँग माग्ने। यो भाउजूले आफ्नो एउटा इको सिस्टम बनाइरहनु भएको छ क्या, आफ्नो दिने अर्काको माग्ने, आफ्नो दिने अर्काको माग्ने, पुरै लुप क्या अब त्यो।
अरू छैन क्या म त। त्यो पुरै खै अब यस्तो काण्ड त यति धेरै छ।
है
अहिले म उसको ब्याङ्कमा 1 रुपियाँ छैन। अस्ति बिचरा फेसबुकबाट आउने बेलामा ब्याङ्क फोन गरेको, ब्याङ्कको मान्छे एकछिन हाँसेछ उसको ब्याङ्क ब्यालेन्स देखेर, के जिरो।
किन
होइन 1000 त छ त हाल्नु परेन।
अहिले के छ भाउजूले फेसबुकहरू पनि मोनिटाइज त होला है, त्यहाँबाट नि अलिअलि
मोनिटाइज छ,
कहिले काहीँ आउँछ,
आउँछ।
कहिले काहीँ आउँछ।
खुचुक्क आउँछ। अनि धेरै होइन क्या तपाईँको, आउँछ धेरै, 1 घन्टासम्म बस्छ ब्याङ्कमा, त्यसो छैन गायब।
तर त्यो फेसबुकतिर हाल्नु न पऱ्यो, टिकटक हाल्नुभन्दा टिकटकमा पैसा आउँदैन। त्यस केमा जान्छ पैसा?
खै म सोच्दिनँ, सोच्दै सोच्दिनँ पनि।
फेरि दान दिइहाल्नुहुन्छ क्या तपाईँले? दान दिइहाल्नुहुन्छ पैसा
दान दिँदैन, कहाँ दान?
ए तर एकदम केयरिङ छ। पैसा आउने बित्तिकै उसले फेरि घरमा सोच्ने चाहिँ उसले है, फेरि मम्मीको लागि ड्याडीको लागि हुँदा हुँदा मेरो मामाको घरको अझ बोजूलाई, मामा घरको मेरो दाईलाई, मामा घरको दाईको छोरीलाई, भर्खर जन्मेको छोरीलाईदेखि ऊ सबको लागि उसले किनिदिन्छ सब।
हो? तपाईँ त फेभरेट होला त्यसमा त सबैजनाको, सब टेन्सन हुन्छ हो।
फेरि ऊ आएन भने त टेन्सन हुन्छ त्यहाँ।
फेरि म खानाहरू पनि बनाउँछु नि त गएर ओरेर, अनि जहाँ पनि म फेरि खाना बनाउनु जहाँ छिरिहाल्ने हो।
अँ ऊ जस्तो मौसममा पनि
स्लाइडिङ हान्ने
यस्तो कहीँ गयो भने होइन म चाहिँ
मजाले बसिदिन्छ क्या।
धेरै गल्फत्ती गरिदिनुहुन्छ होला क्या सबैसँग तपाईँले, गफ हान्ने टाइपको क्या।
गफ हान्ने।
गफ गरेर सबले सुनिरहेको हुन्छ, बिचमा आगो बालेर अनि बसेर सब वरिपरि।
ए हो, अनि
अनि फेरि खानासाना नि म जसको किचनमा नि मसलाहरू कसैले यताउता राखेर म खोजेर भेटाएर भए पनि पकाउँछु क्या।
ए हो, नसोध्ने मतलब कहाँ आएछ भन्ने टाइपको। ए हो र, म त आफ्नै घरमा भेटाउँदिनँ यार, चिनी चियापत्ती भेटाउनु म त आफ्नै घरमा।
ऊ नभेटाउने हो,
के अरे म नि
म भेटाउँदिनँ।
उसलाई फेरि पकाउनु भनेपछि हो।
भेटाउँदिनँ भने आफ्नै घरमा पनि चिनी चियापत्ती कहाँ छ सोधिरहनु पर्छ।
म किचन छिरेँ कि मेरो त्यहाँ झगडा हुन्छ मम्मी र मेरो।
किन किन
अब म कराउनु थाल्छु, यो भाँडा किन यता राखेको, ओसिडी,
ओसिडी ओसिडी ओसिडी।
यो भाँडा के हो भनेर। अनि म कहिले किचन, मम्मीले किचन, मेरो घरमा बुहारी र सासूको पर्छ मोस्टली घरमा होइन, भने पर्ने हो नि त खास हाम्रो नेपाली उयसमा हो कि र।
के झगडा पर्छ? ए नेपाल
अब म सासु बुहारी झगडा पऱ्यो भन्नुहुन्छ, त्यहाँ मेरो ठ्याक्क अपोजिट छ, मेरो आमा र मेरो पर्छ।
स्टेरियोटाइप टाइपको। त्यो त्यहाँ छोरा आमा र छोराको पर्ने भयो होइन। भाउजूलाई कहिले गाह्रो भएन एडजस्ट गर्नलाई? Because तपाईँ अब
बाबा र म साइड लागिहाल्छु झगडा पर्दाखेरि।
भाउजूलाई कहिले मतलब एडजस्ट गर्न गाह्रो भयो कि भएन नेवार फ्यामिलीमा?
उनीहरूको भने नि नेवारै खालको जस्तो छैन कि, अनि बरु म बरु अलिअलि हल्का फुल्का नेवार जस्तो छु।
किन किन काठमाडौँमा जन्मेको भएर हो।
हो हो,
अनि उनीहरूकोमा त्यस्तो खालको छैन क्या। अब भोज भतेर
हामी फेरि बाहिरको पनि हो नि त नेवार। अब
होइन तर नेवार
मम्मी बर्मेली हो नि त, उसको मम्मी।
फेरि मेरो मम्मी बर्मेली हो क्या, बर्मेली हो नि त, म्यानमार हो नि त मेरो मम्मी,
बर्मेली हो, म्यानमारको?
हाम्रो त यस्तो अब बिहान
ए हो र,
म्यानमारको प्रधान हो नि त,
ए
होइन बिहान
भागेर आएको हो नि त मेरो बाजे।
हो र, ए हो र, ओ वाउ, ए हो।
हजुर, आधी सन्तान त थाइल्यान्डमा छ। कास म पनि थाइल्यान्डमा।
ए हो र, एन्टी म्यानमारबाट।
मम्मीको आधी सन्तानै थाइल्यान्डमा।
थाइल्यान्डमा छ हो, म्यानमारको धेरै छ थाइल्यान्ड। जानुभएको छ तपाईँहरू थाइल्यान्ड?
कहाँ छैन।
लिएर जाउँ भनौँ न एकचोटि।
अब उसले छिटो लान्छु भनिरहेछ।
लान्छ, रमाइलो
हाम्रो फेरि यस्तो छ कि के भन्छ अरे, अब बिहान खाना खायो होइन,
हाम्रो गफ त के हो कहाँ के टाउको पुछेर केही छैन यार हाम्रो गफको यार।
बिहान खाना खायो होइन, मलाई चाहिँ कस्तो गाह्रो भएन, बिहान खाना खायो, अब बेलुका के यताउति खायो भने हामी बेलुका खाँदैनौँ कि, सबैजना डाइटिङ के हाम्रो घरमा।
ए हो, नपाकेपछि त डाइटिङ भइहाल्छ नि।
त्यही हो, त्यो
होइन, नखाने नै भन्नुहुन्छ, बाबालाई सुगर छ होइन, अब दिउँसै खाइहाल्ने, मम्मीलाई पनि प्रेसर छ होइन, मम्मी पनि पुरा मैले खाइनँ भने डाइटिङ बस्यो भने मम्मीले मलाई पनि नदेऊ, म पनि डाइटिङ भने भइहाल्छ नि भनेर।
मेरो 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 ड्याडी चाहिँ कहिले बुहारी घर बस्छ र खाना पाउँछु हुन्छ क्या।
हो,
उसले मात्रै मिठो मिठो पकाएर खुवाइदिन्छ।
बिचरा आन्टीलाई त नाइन्साफी भयो नि त त्यसमा, यत्रो वर्ष आन्टीले पकाएर अङ्कललाई मिठाई लान्छ बिचरा होइन त भएको छु।
होइन, साग पकाउनुहुन्छ भनेर, साग पकाउनुहुन्छ भनेर।
अङ्कललाई साग मनपर्छ?
अनि
अङ्कललाई साग मनपर्छ?
अब मन पराउनै पऱ्यो नि, न त खाइहाल्छ धुलाई।
ए हो,
होइन
कसको?
होइन, मम्मीले चाहिँ साग पकाउनुहुन्छ भनेर चाहिँ बाबालाई टेन्सन भयो क्या।
मम्मीको।
ए मम्मीले चाहिँ साग पकाउनुहुन्छ बढी। है।
मेरो मम्मी त फेरि एकदम स्ट्रिक्ट हुनुहुन्छ, अब प्रधान पनि हो एकदम। अब फेरि पहिला मेरो बाजे चाहिँ फेरि झापाको त्यो सरपञ्च जस्तै हो क्या, ठुलै भनौँ न।
ए पञ्चायतकालतिर हो।
हाम्रो पहिला अब केपी अब भनौँ न, हाम्रो वरिष्ठ नेताहरू आउनुहुन्थ्यो क्या मेरो बाजेलाई भेट्न सेट्न अब हुन्छ नि। अनि त्यस्तो थियो। अब त्यस्तोको छोरी अब अलिकति स्ट्रिक्ट हुन्छ नि, rule and रेगुलेसन पुरै।
अलिकति rule and regulation हुन्छ।
अनि मेरो घर डानेको न लौरेको भन्दा पनि कठोर त्यो उयो छ क्या, लौरेकै बराबर छ क्या लौरेको।
तर भाउजू आएपछि त अलिकति ए हो र,
मेरो मम्मी त्यस्तो स्ट्रिक्ट हुनुहुन्छ क्या।
ड्याडी चाहिँ
ड्याडी चाहिँ ऊ जस्तै बिन्दास जिन्दगी, पैसा पैसा होस् न।
हो, त्यही हुँदो रहेछ है जोडीहरू प्रायः त्यही हुँदो रहेछ है।
म चाहिँ मम्मीतिर गएको छु क्या हल्का।
ए हो, होइन ड्याडीतिर गएर मम्मीतिर त वहीँ गर्नु जानुपर्छ होइन होइन।
म चाहिँ ठ्याक्कै मम्मीतिर। त्यो हो त, बुहारी ससुरा र बुहारी मिल्छ त।
ए त्यो केसमा चाहिँ
ससुरा
ए खाना साना तितोरा सितोरा बोकेर लुकेर, ए लुकेर काका खानुहुन्न सुगर छ भन्छु। ए
अनि सैयारा हेर्न त ससुरा बासँग गएको।
सही फिल्म।
मम्मी फिल्म नहेर्ने निदाउने होइन, बाबा एकदम फिल्मको एडिक्टेड के।
मम्मी फेरि फिल्म हेर्नुहुन्न।
अनि हामी तिनजना गयौँ, अनि एकजना उहाँ हामीसँगै दिदी पनि हुनुहुन्छ कि, उसको बच्चैदेखिको दिदी हुनुहुन्छ। अनि दिदी हामी गयौँ होइन, दिदी यहाँ अनि बाबा उता के, अनि ऊ यता म यहाँ। अनि दिदी अब त्यो सैयारामा जुन त्यो सेक्सी पार्ट आउँछ नि त होइन, अनि सुन न, अनि सेक्सी पार्ट आउँछ, अनि दिदीले चाहिँ मकै खाएको खायो क्या, पपकर्न खाएको खायो खाएको खायो
त्यसलाई
त्यो नहेरेको
होइन,
त लाज
स्क्रिनमा
अनि के अरे अनि अप्ठ्यारो लागेछ नि त।
अप्ठ्यारो लागेर
अनि बाबाले त होइन मकै नै खाने भए त म घरै किनेर ल।
त्यसलाई चाहिँ बिचरा अप्ठ्यारो लागेर चाहिँ त्यो खोदालेको खोदालेको गरेछ होइन।
ल अङ्कल पनि
अब अलिक लामै छ फेरि किस सिन पनि, अब लामै छ नि त किस सिन त। बिचरा चाहिँ खोदाले खोदा अब बाउसँग बसिरहेछ, बिचरालाई अप्ठ्यारो लाग्यो होला।
होइन अप्ठ्यारो त हुन्छ होला यार, मलाई पनि अप्ठ्यारो लाग्छ त यार।
फेरि मेरो बाउ छैन, अब
ए हो बिन्दास
अनि हामी सँगै बसेर फिल्म हेऱ्यो भने अनि उसले चाहिँ छिटो फरवर्ड गर्नु खोज्छ नि त होइन, अनि अब फिल्म हेर्न भनेपछि बाबा कुदेर आइहाल्ने हो क्या सबै हेर्ने।
एकदम खैरे जस्तो छ क्या मेरो बाउ त, लास्टै क्रेजी छ मेरो
हो
अनि त्यसपछि
ड्याडी, लास्टै
फिल्मको लागि चाहिँ
राति 2 बजीसम्म हेर्ने फिल्म।
क्रेजी।
ए हो
अनि अहिले त घरको तलै उसले फिल्म त्यो बनाइदिएछ क्या।
म त हलै बनाइदिएको छु घरमा।
ए हो
अनि फरवर्ड गऱ्यो भने यस्तो फरवर्ड गर्ने भए त म हेर्दिनँ, यहाँ कति
हो भने
कति स्टोरी लुक्या हुन्छ अरे त्यहाँ।
किसिममा स्टोरी लुगा हुन्छ रे।
लुकेको होइन, अब सयारामा त साँच्चीकै छ नि त, स्टोरी पनि स्टोरीमै छ नि त, गीतमा स्टोरी छ नि त।
थर्ड यार अङ्कल त लेजेन्ड रहेछ त यार, लेजेन्ड रहेछ यार अङ्कल त यार।
बाबा लेजेन्ड हो नि त्यो त, बाबा लाउँछ।
बाबा त लास्टै हो नि, कुर्ता सुरुवालहरू लाएर हिँड्यो भने बाबाले के भन्छ अरे, अब मैले कुर्ता सुरुवाल लगाएको थिएँ नि, मम्मीले कुर्ता सुरुवाल लाएर हिँड्न नि त फर्स्ट फर्स्ट बे हुँदाखेरि के लाएर हिँड्नु भने नि बाबाले त यस्तो कुर्ता लाएर नहिँड है भने, किन भनेको त होइन, मलाई त कस्तो हेपेर राख्दो रहेछ बुहारीलाई कुर्ता लाउनु लाउँदो रहेछ, प्यान्ट लगाउनु नि गुरु गुरु नि।
हो है। अङ्कल कहाँ धरानको नि अङ्कल पनि स्योर अफकोर्स
प्योर, ऊ त प्योर धराने न, त्यो ओपन माइन्ड, पुरै ओपन माइन्ड।
धराने भनेपछि त झन् अब ओपन माइन्डेड त्यो बेलादेखिको अनि होइन त काठमाडौँ त पहिला अगाडि धरान विकसित भयो होला यार उस्तै पऱ्यो होइन, हो कि भन न, किनकि सबै लाउरेहरू अनि त्यसपछि अब त्यहाँ अब वेस्टर्न कल्चरहरू
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो। म एज अ सिङ्गर म त के लाइक भनौँ न, मैले त्यति रमाइलो गरेको छुइनँ होला क्या, मेरो बाउले त्यति रमाइलो गरेको छ क्या।
है, किनकि धरानमा प्रायः वेस्टर्नाइज कल्चरहरू त पहिल्यैदेखि आएको थियो नि त यहाँभन्दा पनि पहिले।
अब
हो
होइन एउटा इन्सिडेन्ट सुनाउँछु ल बाबाले क्या, माथि होइन त्यो होइन, एकचोटि क्या हामी माथि बसिरहेको थियौँ,
मैले त्यही सोचिरहेँ, त्यो त डेन्जर छ यार।
हो
अनि सुन्न, अनि घरको वरिपरि छिमेकीहरूले आएर क्या, अब भर्खर घरमा आउँदा कसैले थाहा थिएन नि त बुहारी भन्ने थाहा थियो, बे भएको थिएन नि त। अनि त्यसपछि अनि बाबाले के, अनि तिमीहरू के हो के मलाई त त्यो पल्लो घरकोले त तपाईँको बुहारी हो भनेर सोध्यो, माथि गएर चुमासुमा गर्न थाल्यो क्या तिमीहरूले।
मौसीमा गएर
ड्याडीको
नत्र कसरी थाहा पायो रे?
ड्याडीको काण्ड भनिदिन्छु ल, त्यो अब एकदम एकदम रमाइलो छ क्या।
प्लिज।
त्यो चाहिँ मेरो फेभरेट पनि हो होइन।
फेभरेट।
अब सरी ड्याडी है, अब तपाईँको त्यस्तो नराम्रो नसोच्नु
मम्मीले बाबाले त
होइन, अङ्कल त लेजेन्ड हो।
होइन, तपाईँ लेजेन्ड हो होइन।
चिलो, मम्मीले चाहिँ मार्नुहुन्छ।
फेरि अब मेरो ड्याडी अब उदित नारायणको साथीहरू हो नि त, फेरि मेरो ड्याडी ल उदित नारायण साथी हो नि त मेरो ड्याडी पनि।
ए हो र?
अनि अब त्यति बेला रक गीत गाउने बाउ होइन, केटीहरू त पागल, अब
ए है, अब त्यसपछि स्योर कुल हुनुहुन्छ अङ्कल। ल त्यो बेला ऊ रक गीत नारायण गोपाल चलेको टाइममा रक गीत गाउने होला होइन?
ल केटीहरू रक गीत गाउने। अब त्यो हाम्रो यहाँ वान ड्रमर हुनुहुन्छ नि, एकदम नेपालको टप ड्रमर हुनुहुन्छ नि, अब दाईहरू, दाईको ड्याडीको सबै दाईहरू अब।
होला को यो?
अनि त्यति बेला पुरा खतरा रिभर लास्ट चिल होइन, एक ठाउँमै नबस्ने नि त बाउ पहिला।
भनेपछि त खत्रै चिल हो बुढा।
अब हाम्रो काठको घर थियो, अब काठको घर र भूकम्प आएर बाङ्गो भएको थियो क्या। अनि अस्ति फेरि 2000 कति 15मा आउँदा सिधा भएको थियो क्या त्यो घर, काठको घर हो होइन। अब काठको घरमा तपाईँको के हुन्छ नि, त्यहाँ दुलो हुन्छ होइन, तपाईँको दुलो हुन्छ नि त, काठको स्ल्याब हुन्छ। त्यति बेला त अब खत्रै, अब अहिले त खतरा टेक्नोलोजी आएको छ, त्यति बेला त स्ल्याब हुन्छ, त्यहाँ देखिन्थ्यो क्या, यसरी हेऱ्यो भने देखिन्थ्यो। हाम्रो घरमा त्यस्तो थियो। अनि काठको घर चाहिँ, अनि अब मेरो हजुरआमा फेरि त्यहाँको डेन्जर होइन, डेन्जर क्या अब पुराले, अब पुरै
डेन्जर भने कुन चाहिँ मतलब ग्याङ्स्टर टाइपको? ग्याङ्स्टर टाइपको।
ग्याङ्स्टरै भन्दा हुन्छ। आमामा ड्रामा गर्नलाई त मेरो हजुरआमालाई नसिकाए हुन्छ।
ए भनेपछि एकता कपुर डिरेक्टेड टाइपको हजुरआमाले।
त्यो त पुरै त्यो एरिया त पुरै थर्काएर राखेको हो क्या हजुरआमा, त्यस्तो डेन्जर क्या।
राम राम राम।
ए त्यो हजुरआमा उता हिँड्दै आउँदैछ भने मान्छे साइड लाग्थ्यो होला क्या हजुरआमा देख्छ
ए हो हो मार्ने भन्छ।
पोइन्टको कुरा गर्नु न।
त्यस्तो डेन्जर। अब पोइन्टको कुरा गर्दाखेरि अब बाउले अब केटी ल्याएको थियो कि केटी साथी आएको थियो होला
पुरै खिच्यो।
दुलोबाट देख्यो स्योर के त?
होइन, अब बसिरहेको थियो, अब सुरु न अब थियो अरे। अब हजुरआमाले भनेको यो कुरा, हजुरआमाले अब हजुरआमाले कस्तो कस्तो भनिदिन्छ होइन।
ए हजुरआमाको
अनि त्यहाँ आएको थियो, अनि हजुरआमाले यिनीहरूले के गर्दैछ भनेर यसो आँखा हेर्दाखेरि चाहिँ केटी चाहिँ माथिबाट यसो केटी बाउको माथि केटी बसिरहेको थियो अरे के होइन। हजुरआमाले ए फल्ला मेरो छोरालाई घाँटी राखेर मार्न लाग्यो ए अलैँचिनी, फेरि मेरो हजुरआमाको
सबजना बोलाइदियो अरे के।
अलैँचिनी भन्ने मानिस ए यो अलैँचिनीले मेरो छोरालाई मार्यो, गाउँको सबै बोलाइदिएछ।
अनि बाउ भागा भाग होला माटोनी यार। ओ my God यार, यो त तपाईँहरू त
त्यो त अहिले पनि भन्छ हजुरआमाले कि
अहिले नै भन्छ है। बाउ बिचरा कति इम्बेरेस हुन्छ होला यार त्यो सुनेर यार।
होइन।
हजुरआमालाई त साँच्ची अहिले पनि मार्न लाग्यो भने सोचिरहनु भयो होला अझ पनि।
मेरो त्यही भएर त भन्छ त।
हो त्यही त भने बिचरा।
अब त फेरि अब ड्याडी अब साथीहरू हुन्थ्यो अरे, अब त्यो सिचुएसन बाउले त भन्दैन के थियो, अब थियो होला के न के त थियो होला। अरे अब
यार बिग बोसै जस्तो रहेछ यार ब्रोहरूको त फ्यामिली पुरै के है। बिग बोस
यसो हाम्रो घरमा सिसी क्यामेरा पनि छ, त्यो लिक कुन दिन भयो भने बिग बसले स्क्रिप्टै चाहिँदैन।
बिग बोसै जस्तो हुन्छ होला है।
उसले भनेको थियो त, उसले सिधै भनेर यहाँ अब क्यामेरा एउटा बोल्ने राख्नुहोस्, हाम्रो घर ठ्याक्क बिग बसै हो भन्छ कि।
के है केही न केही दिनमा केही न केही है रमाइलो यताउता भइरहन्छ होला है।
अँ एकदम रमाइलो हुन्छ।
तर एज अ प्यारेन्ट्स चाहिँ कतिको रमाइलो भइरहेछ तपाईँहरूलाई? म त अब यो पनि जाउँ न, एज अ प्यारेन्ट्स म त थाहै थिएन यार तपाईँहरूको बेबी एन्जाइटी बोल्छु सुत्न नपाएर
म एन्जाइटी बोल्छु
कुरा पनि कसले गर्छ, जो जतिखेर सुत्छ है। अब कोरोना आउनु
हो के भयो यार एज अ प्यारेन्ट्स के त्यो पनि जाउँ न, किनकि गाह्रो भएको छ।
गाह्रो, एकदम गाह्रो भएको थियो। अब अहिले चाहिँ ठुलो भयो नि त, अब अहिले चाहिँ हजुर आमा हजुर अब 15 मन्थ भइसक्यो, 15-16 मन्थ होइन भन्नाले अब लाइक त्यो एउटा त्यो भनौँ न एउटा फेज त्यो त्यति चाहिँ गाह्रो छैन।
कति वर्षको अहिले? 15 मन्थ भन्दा सानै हो नि स्टिल। सुरुमा जन्मेको जतिको गाह्रो त भयो नि छ।
अब अहिले खान्छ आफै हातले यसो टिपेर खान्छ गर्छ। अब उसले चाहिँ मम्मी
प्रायः मम्मीहरूसँगै बस्छ नि त, अनि
तर्स्यो
प्राइम मम्मीसँगै बस्छ। सो
हामीसँग मान्दैन खासै, मान्दैन होला नि।
मान्दैन तपाईँहरू जहिले बाहिर हुनुहुँदो रहेछ अनि
त्यही भएर मम्मीहरूसँगै नै हो है।
उसको बाबा मम्मी नै मेरो मम्मी बाबा, अझ अझै भन्दैन मम्मी बाबा भन्छ।
हो है। तपाईँहरूतिर कति कति छ अट्याचमेन्ट चाहिँ?
छ छ
ए तपाईँहरूको त हुने नै भयो, तर बच्चाको अट्याचमेन्ट चाहिँ धेरै टाढा भयो भने फेरि बच्चाको अट्याचमेन्ट हुँदैन भन्छ
त्यस्तो धेरै टाढो होइन, अब जस अब दिनभरि भेट्न पाइँदैन, बेलुका गएर भेट्ने हो।
हो। हजुरलाई कति गाह्रो भयो यार पोस्टमार्टम कि पोस्टपार्टम कि के भन्छ
बिहान भेटिन्छ।
बी डेन्जर भएको थियो त्यो त हुन्छ हुन्छ,
अरे डिप्रेसन पोस्टपार्टम के
पोस्टपार्टम चाहिँ हुँदै रहेछ क्या, सबैलाई नै
त्यो त डेन्जर भएको थियो।
हो? धन्न यस्तो हाँसिरहने बोलिरहने खेलिरहने मान्छेलाई त के भयो तपाईँलाई गाह्रो भयो?
हुँदो रहेछ। सुरु सुरुमा चाहिँ गाह्रो भएको थियो, मतलब अहिले अब
बुढा सपोर्ट यस्तो सपोर्ट गर्ने बुढा छ के
होइन, अब कति मान्छेहरूलाई चाहिँ त्यो
जति पनि त्यो मेन्टल रोलर कोस्टर त लास्ट नै हुन्छ, इमोसनल रोलर कोस्टर त होइन?
हो त्यो चाहिँ हुन्छ है, प्रायः चाहिँ सबलाई हुने रहेछ के।
यस्तो हो अब त्यति बेला चाहिँ आफ्नो बुढाको सपोर्ट एकदम चाहिन्छ ब्रो यार, लास्टै चाहिन्छ बुढाको सपोर्ट।
त्यति बेला त चाहिन्छ
अनि म उसँग चाहिँ एनी टाइमै हुन्थेँ क्या, म एनी टाइम बस्दिन्थेँ।
है। निन्द्रा त माया मार्दै हुन्छ होला है फर अ सर्टेन टाइम, कति एक वर्ष?
अनि निन्द्रा त छोडिदिनु छोडिदिनु
एक वर्ष त होइन, 6 महिना जस्तो चाहिँ है।
सुरुको 6 महिना जस्तो।
है।
पछि त फेरि सुत्न थाल्छ नानी पनि। 6 महिना चाहिँ, 6 महिनापछि हाम्रो राति एक टाइम मात्र उठ्ने थियो, नत्र अगाडि त 2-2 घन्टामा उठ्थ्यो नि त।
2 घन्टामा त्यो बच्चा अलिकति चल्ने बित्तिकै निन्द्रा खुलिहाल्ने।
निन्द्रा खुल्ने हुन्थ्यो।
उही त्यो त डेन्जर भएको थियो मलाई।
हो।
डेन्जरै भएको थियो।
अब त्यो थिच्यो कि जस्तो हुने नि त।
म त्यो 2-2 घन्टामा उठेर।
यस्तो डरहरू धेरै हुन्छ अरे भन्छ है आमालाई क्या, मेरो बच्चालाई के भएको छ कि।
डर हुन्छ नि त।
नानी पाएपछि त एक वर्ष कामसाम त गोली मार्दै हुन्छ।
हो है।
साइड लगाइदिए हुन्छ काम। म त एक वर्ष त भयो त गीत ननिकाले, बल्ल निकाल्दैछु।
बेबी भएर चाहिँ।
बेबी भएपछि चाहिँ मैले गीतहरू अब काम गर्ने त्यो मुडै हुँदैन।
के हुन्छ एज अ फादर यार ब्रदर, मलाई चाहिँ त्यो हो।
म त लास्ट खुसी भएको थिएँ ब्रो। लास्टै।
म त त्यो यस्तो छ।
ओ my God, म त त्यो त भगवान् देखेको आफ्नो छोरीलाई यार, अब त्यस्तो भएको थियो।
टाइपको क्या अब है। त्यस्तो हुन्छ है?
त्यस्तो भएको थियो।
त्यो कुन इमोसन आउँछ थाहा हुन्न होला है?
थाहा हुँदैन। म त मेरो आमा र मेरो झगडा परे परे।
किन? किन?
त्यस्तो सेन्सिटिभ भएको क्या म।
पोसेसिभ भएर।
भएको।
पोसेसिभ भएको क्या म।
कसैले नछोइदियोस्।
त्यस्तो डेन्जर कसैले आएर दाईहरूसँग नि दाईहरू पनि रिसाउने मसँग सबजना।
त्यही त मलाई
म त जसलाई झगडा गाली गरिदिने।
भन्छु के मान्छेहरूले होइन, म त्यो
अनि मैले पछि मम्मीलाई चाहिँ भने, मम्मी नरिसाउनु, अब म अलिकति पोजेसिभ भइरहेको छु, अलिक सेन्सिटिभ भइरहेको छु, अब फर्स्ट नानी पनि हो।
के हुने मतलब मेरो बच्चालाई चाहिँ के मतलब अलिकति
अब अलिकति यसो गरेर त्यसरी नबोक्नु न हुँदैन नि त। अब मम्मीहरूलाई चाहिँ चित्त दुख्छ नि त, तँलाई मैले कसरी हुर्काएँ?
यो एज अ यो
त्यो त आउँछ त आउँछ नि त।
यो इमोसन त न्यू इमोसन हो नि त ब्रो, एज अ फादरको इमोसन होला त होइन ब्रो?
अब सेकेन्ड चाइल्ड चाहिँ त्यति भइँदैन होला, अब थाहा छ नि त, अब त भइसक्यो नि त, सेकेन्ड चाइल्ड त्यस्तो हुँदैन, फर्स्ट चाइल्ड चाहिँ गाह्रो हुन्छ।
कस्तो दिमागले प्रोसेस गर्छ, मेरो बच्चा रे भन्ने टाइपको क्या अब।
त्यो त
म नहुने मान्छेले पनि इमेजिन गर्दा ल टाइपको फिल ब्रोले त अब त्यो बोक्दाखेरि यताउता
हुन्छ हुन्छ त्यो। म त कन्ट्रोल नगरेर भित्र त फेरि मेडिसिटीमा त अब के बाहिर सिस्टम रहेछ क्या।
के?
नानी एकैचोटि कोठामा भेट्नु पाउने।
ए, त्यो लेबर रुममा लान पाउने।
एकचोटि देखाउनु चाहिँ देखाउनु ल्याएछ, प्लिज मलाई बोक्न दिनु यार, म कन्ट्रोल गर्न सकिनँ भनेर बोकेको मैले।
ए हो।
अनि त्यहाँ नर्सहरू सबै हुन्छ भने किन भनेको त फर्स्ट बाबु छोरी पाउँदाखेरि यति खुसी कहिले देख्दिनँ अरे। अब हाम्रो नेपालमा त्यस्तै छ नि त।
थ्याट, म अहिले पनि त्यस्तो छ समाज।
छ नि हल्का भइहाल्छ।
थुक्कामा आदर गुली।
यस्तो हुँदो रहेछ क्या अब ब्रदरलाई त्यस्तो हुँदैन, अब ब्रदरले त्यस्तो सोच्दैन, तर हाम्रो वरिपरिको समाज हुन्छ नि ले ए छोरा हो छोरा हो छोरा भनेर त्यो दिमाग भुट्दिसकेको हुन्छ क्या।
तर होइन ब्रो, म त मै हुँ भन्नेले पनि छोराको आश गरेको देखाएको छु यार। तर
हो त।
त्यही हो कि होइन?
अनि अझ यस्तो अझ त जब त्यो बेबी पाइसकेपछि जुन आमालाई भेट्न आउने हुन्छ नि, छोरी देख्यो भने सुरुमै भन्ने के, टेन्सन नलिऊ अर्कोचोटि छोरा हुन्छ।
होइन?
टेन्सन म होइन, तपाईँ लिइराख मेरो।
हामी किन त्यही भने।
ल, भनेको छ तपाईँलाई?
मैले त भने, मलाई टेन्सनै भएको छैन, तपाईँलाई चाहिँ के टेन्सन?
Damn, man. Damn यार, कस्तो है अहिले मान्छेहरू।
मैले त उसलाई सिधै भनेको थिएँ, बेब्स हेर, छोरी होस् छोरा होस् जो होस्, मेरो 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 लागि यहाँ जो छ मेरो तिम्रो पेटमा मेरो भगवान् हो भन्दै मैले त्यही भनेको क्या, मेरो भगवान् हो होइन। म स्टिल मेरो छोरीको जहिले खुट्टा ढोक्छु क्या म बिहान उठेर।
त्यस्तो
म त एकदम लास्टै माया गर्छु।
है। तर भाउजूलाई त्योभन्दा क्या रिस उठ्थ्यो होला है, अर्को पालि छोरा हुन्छ कस्तो यो एक्जाम दिए जस्तो क्या
उसले त गाली गरिदिन्छ अहिले त। मैले त भन्नु सिधै मैले सिकाएको छु क्या, यो मान्छे यस्तो बोल्दैन थियो, कसैले के तिमीलाई नराम्रो भन्छ भने दिने,
फेरि आइरोनी हेर्नु न, त्यो भन्ने छोरी मान्छे
बाँकी म छु पछाडि तिम्रो।
फेरि छोरालाई मतलब हुँदैन, केटी मान्छेहरूलाई आउने होइन,
छोरालाई मतलब हुँदैन है, छोरी मान्छेले भन्छ यार फेरि त्यही कुरा क्या ब्रो, दुःख लाग्दो कुरा चाहिँ क्या
हो। त्यही कुरा त्यो पढाइदिन्छ क्या।
मलाई त अब अरूहरू मान्छेहरू आउँछ नि त होइन, तपाईँको पेट हेरेर त छोरा जस्तो लाग्छ लाग्यो भने नि, अनि मैले क्या तपाईँलाई त म त हेर्नेमा भर्ना गरिदिन्छु।
होइन बिचरा मलाई एकजना दाइले भन्नुभएको थियो क्या, एकजना हाम्रो अब सिङ्गरै हुनुहुन्छ, दाइले चाहिँ के भन्नुभएको थियो नि, भाइ यार यो वरिपरिको मान्छेले गरेर गरेर मलाई त मेरो छोरी फर्स्ट टाइम मेरो छोरी हेर्दा देख्दाखेरि आला छोरी भयो टाइपको भयो अरे क्या दाइलाई। अनि कस्तो दाइले त्यो गिल्ट अहिलेसम्म लिनुहुन्छ अरे क्या, मलाई क्या गिल्ट हुन्छ। अब अहिले फेरि उसको छोरीसँग छोरीले जे भने त्यही मान्छ, फेरि यस्तो माया गर्छ होइन।
सुरुमा त्यो प्रेग्नेन्ट हुँदाखेरि मान्छेहरूले नि यो त छोरै हुन्छ, अर्को ल्याएर नि छोरा भयो भने त ठिकै हो नि त, फर्स्टमै छोरा भने आनन्दै हुन्छ, जसले पनि अब छोरै हुन्छ छोरै हुन्छ भन्ने, त्यो आफूलाई दिमागमा छोरा हुन्छ भन्ने हुन्छ रहेछ होइन।
मलाई त छोरी होसै भएको थियो।
अनि त्यसपछि पछि अब जब अपरेसन गरेर निकाल्दाखेरि त्यो दाइलाई चाहिँ लिँदाखेरि त ओहो छोरी भयो नि त, अरे अचानक
डिसपोइन्टेड
एकछिन मनमा उयो भयो। अनि मलाई चाहिँ अगाडि भनेको थियो, भाइ तँ चाहिँ त्यस्तो नगर है मलाई भन्नुभएको थियो क्या दाइले, तँ चाहिँ त्यो मनमै नलिए भनेर नि दाइ मलाई त मेरो त छोरी नै होस् भनेर बसेको
मान्छेहरूले पहिले गएर जज गरिदिन्छ नहुने क्या, गएर तिम्रो छोरा कि छोरी छ होइन, जे जन्मिहाल्छ नि।
यो छ यार, मैले कस्तो पढाइरहेको मान्छेहरूको पनि छोरा भयो भने त ठिक हुन्छ सुरुमा भनेको सुनेको छु क्या।
तर एउटा चिज हेर्नु, फर्स्ट छोरी भयो भने बाउलाई बवाल लग लाग्छ मलाई लागेको।
हो, छोरी आएपछि लाइफ चेन्ज भएको
मेरो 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 मैले जे जे सोचेको थिएँ होइन, मेरो सबै सपना पुरा भयो क्या।
ए हो र?
मेरो सबै सपना पुरा भयो क्या।
You can like
अब यस्तो भएको थियो, अब जिन्दगीमा मलाई त एकदम अब नयाँ गाडी चढ्नु मन थियो नि त, अहिलेसम्म सेकेन्ड ह्यान्ड गाडी चाहिँ चढिरहेको थिएँ।
कसरी भयो भयो आफै किने, कसरी अहिलेसम्म मलाई सपना लाग्छ कसरी किने होइन।
है।
अनि मेरो बुढी पनि यसो एउटा खतरा बोल्ने होस्, एउटा यस्तो होस्, सपोर्टिभ होस् भन्थे गरेँ।
सपोर्टिभ होस्,
स्टुडियो मेरो थिएन, मेरो खतरा स्टुडियो थिएन होइन, मेरो घरमै थियो, सानो बनाएर बसेको थिएँ। यत्रो करियर 19 वर्ष म्युजिक फिल्डमा लागेको छु होइन, मेरो प्रपर स्टुडियो थिएन, स्टुडियो पनि छ अहिले, दामी दामी स्टुडियो, प्रपर स्टुडियो बनाएर बसेको छु। अनि मलाई अनि मेरो त अनि म अनि आफ्नो छोरी भगवान् नभए के होस् त अनि म चाहिँ छोरी भगवानै होस् भनेर म त अनि सो म
है। हो सही कुरा हो, सही कुरा हो। हो यस्तो चिजहरू सुन्नुपर्छ क्या मान्छेहरूले क्या होइन। अनि पो अहिलेको टाइममा पनि फेरि छोरै चाहिन्छ भन्ने टाइपको मलाई जस्तो कि हाम्रो प्यारेन्ट्सले हो मेन कुरा यस्तो फोर्स गर्ने। अब मेरो पनि छोरा भएन लेगेसी कन्टिन्यू गर्नुपर्छ नि, के को लेगेसी छ र भनेर जस्तो लाग्छ मलाई।
हो। होइन, थोरै राजा हो र भने राजा कन्टिन्यू गर्नलाई होइन।
एउटा चिज यो कुरा यो एकछिन एउटा चिज भनौँ, एउटा चिज एकछिन, यो लेगेसीवाला कुरा ठ्याक्क उहाँले भन्नुहुन्छ, यस्तो दामी भन्नुहुन्छ, भन्नु
लेगेसी छोराले लेगेसी
होइन, मतलब अब यस्तो हो क्या, अब छोराले वंश जान्छ अरे होइन, अब राजा हो र छोरी वंश कन्टिन्यू गर्नलाई होइन,
भन्न तिमीले भन, उसले सुन्नु।
त्यही भने त
आफू मरेर कहाँ गइन्छ गइन्छ थाहा छैन, जोसुकैले थाहा छैन।
एक्ज्याक्टली हामी गएपछि गइहाल्यो नि होइन।
अब हामी मरेपछि सक्यो नि।
कति मान्छेहरू
फेरि अहिलेको टाइममा छोरीले नै फेरि ऊहरू हेरिदिरहेको छ क्या।
हो।
अब एउटा चिज होइन, हामी नै फेरि त्यही वंशमा आउने पनि होइन, हामी मरेपछि त्यही वंशमा जन्म लिन्छ भने कसले भनेर ग्यारेन्टी छ र?
एक्ज्याक्टली त्यही त भनेको।
अब खैरेकोमा हुन्छ कि हामी होइन?
यार है।
मलाई यस्तो विश्वासै लाग्दैन क्या।
होइन, यसो अब कतिको मान्छेहरू हुन्छ, कतिको छोराले हेरेर हुन्छ, कतिको छोरीले हेरेर हुन्छ होइन, त्यो ग्यारेन्टी नै हुँदैन नि त। अनि हेर्छ भनेर आश किन गर्नु, आफै कमाउनु नै उमेर हुन्जेलसम्म होइन, त्यसैले आफूलाई पुगोस्।
अनि फेरि नेपालको यस्तो पनि छ क्या, नेपालमा चाहिँ हामी टु डिपेन्डेन्ट छौँ नि त।
डिपेन्डेन्ट धेरै भएर हो।
बच्चामा छोराछोरी बाबामा डिपेन्डेन्ट, अनि बुढा भएपछि बाबामा चाहिँ छोरा, किनकि हाम्रो गभर्मेन्ट यो त जस्तो बाहिरको सिस्टम, जस्तो तपाईँहरू अस्ट्रेलिया बसिरहनु भयो, ओल्ड एज
त्यो हुन्छ।
हो
ओल्ड के अरे छ नि त होइन।
अबै बिजोग त उसमा त्यसमै काम गरेको थियो, अनि उसले देखेको छ क्या त्यो फेज होइन। अनि
इन अ वे हेर्ने हो भने त्यहाँको बच्चाले किन बाबामाले हेर्दैन, किन सरकारले नै हेरिदिन्छ पुरै।
हो।
नेपालमा त हेर्दैन नि त सरकारले, त्यही भएर नि मान्छेलाई छोरा चाहिने कारण चाहिँ त्यो हो, वान अफ the reason चाहिँ त्यो हो होइन।
ए होला।
अब त्यसको लागि एटलिस्ट गभर्मेन्टले मात्र
तर अहिले जमाना चेन्ज भइसक्यो। अब अहिले कति ठाउँमा छोरीहरूले नि हेरिरहेछ अहिले पनि।
है।
म छ त्यो।
अस्ति एउटा भिडियो आएको थियो, छोराले कस्तो आकाशमा सुटिङ गरी कुटेको होला, हेर्नुभयो
अँ है, अँ मैले हेरेको थिएँ।
मैले हेरेको थिएँ यार ब्रो, त्यो हेर्दा चाहिँ छोरै नपाउँ जस्तो लाग्छ।
तर फेरि नि होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, त्यो होइन क्या, त्यो पिटा खाएर पनि नि मान्छेलाई छोरै चाहिन्छ के, पिटा खान भयो भने छोरा चाहिन्छ कि होइन।
होइन ब्रिजेसको आँखा फुटाइदिइरहेर टेन्सन हुन्छ। त्यो कुट्ने छोरा होइन त नि, हो कि भन्नु त?
त्यति हुँदा पनि हाम्रो नेपालीलाई चाहिँ छोरै चाहिन्छ कि, जस्तो सुकै होस् तर छोरा चाहिन्छ।
भने है डिबी जस्तो क्या, नपरेसम्म ट्राई हान्ने हान्ने गर्नुपर्ने क्या है, हो कि भन्नु त? कसम नेपालीलाई छोरा चाहिँ डिबी जस्तो भयो।
अनि के भन्छ अरे, अहिले चाहिँ यस्तो धेरै भइसक्यो कि अब मान्छेहरूले यसरी बोल्छ नि त होइन, पहिला छोरा भयो हुन्थ्यो भन्दाखेरि चाहिँ अब होइन छोरीले नि हेर्छ हेर्छ भन्दा भन्दै छोरा बदनाम हुन थालिसक्यो कि यहाँ, हो कि होइन भन न।
अलिअलि हो, अलिकति पर्सपेक्टिभ चाहिँ चेन्ज भएको छ।
होइन, पहिला पहिला छोरी बदनाम हुन्थ्यो, अहिले चाहिँ छोरा बदनाम हुन थालिसक्यो कि।
भाउजूको लाइफमा चाहिँ के चेन्ज आयो छोरी पाएपछि? अझ अलिकति मोर के त भयो
के
मेरो त अब
नि होइन, जस्तो कि ब्रिजेसले अब नयाँ गाडी किन्यो, उसको स्टुडियो राम्रो भयो यहाँ हुन त त्यो पनि तपाईँकै पार्ट हो होइन, तैपनि स्टिल तपाईँको चाहिँ पर्सनली रूपमा चाहिँ एज अ मदरहुड भनेको त एउटा वुमनको ग्रेटेस्ट एउटा
सुन्न चाहनुहुन्छ तपाईँ? उसले बोल्ने ठाउँ देख्यो, उसले बोल्ने ठाउँ भेट्यो।
बोल्ने ठाउँ भेट्यो हुनाले
अब उसको कुण्डलीमा भनेको थियो अरे नि त, सबैलाई जहाँ देखाए पनि तपाईँ बोलेर खान्छ कि वकिल हुनुपर्छ उसको भन्थ्यो।
के बोलेर खान्छ भन्ने ए हो,
अनि उसले बोल्ने कहाँ बोल्ने भन्थ्यो नि त, म बोल्छु भन्दाखेरि अनि उसले ठ्याक्क त्यो चाहिँ पायो।
पायो है
अहिले
मेरो त्यस्तो हो, नर्मलै हो, नर्मलै फेस हो यस्तो
हो। तर होइन, छोरी मान्छेलाई चाहिँ मदरहुड भनेको चाहिँ एउटा लाइफको नयाँ पार्ट हुन्छ नि त।
हजुर उहाँको केही एक्सपेक्टेसनै छैन क्या लाइफमा।
हो,
बाबु तिमी लाइफमा के गर्छौ भने म यो हुन्छु भन्दै थियो नि, उसको के हुन्छ भने मलाई खाना पाए हुन्छ,
that is very great way
हो त,
मैले खाना पाउँछु, सुत्न पाउँछु, हुन्छ त्यही हुन्छ।
to look. I think यो पनि एउटा राम्रो तरिका हो थाहा छ लाइफलाई हेर्नलाई, because too much expectation lead to disappointment क्या।
हो त नि, हो नि,
त्यो चाहिँ एकदम हुन्छ
त्यो भएपछि मान्छेले डिप्रेसन एन्जाइटी हुने कारण नै त्यही हो क्या, मान्छेलाई केही कुराको लाइफमा एक्सपेक्टेसन छैन अनि पाइरहेछ भनेदेखि त that's the greatest जोइ नि होइन र?
हो।
हो। तपाईँ पाइराख्नु भएको छ?
के के हो भन्नु त?
अब यस्तो हो कि अब त्यो धेरै लोभ लाभ गर्नु।
जस्तो भनौँ न, भाउजूले अहिले पोडकास्ट गरिरहनु भएको छ मानौँ होइन, भोलि अब भाउजू अहिलेदेखि म त यार मिलियन सब्सक्राइब पुऱ्याउँछु, महिनाको 4-5 लाख कमाउँछु भन्नेवाला एक्सपेक्टेसन राखेर जानुभयो भएन भने त डिसपोइन्ट भयो नि त।
अँ त्यो त हो, त्यस्तो छैन।
ए भइरहेछ चलिरहेछ भन्ने टाइपको होइन,
म चाहिँ कस्तो भन्दाखेरि जे हो चलिरहेछ भइरह होला होइन,
रमाइलो छ त्यसमै लागि रमाइलो छ।
अब इमेजिन गर्नु न, मैले भने खाना पाएँ सुत्न पाएँ
खान पाए भइहाल्यो।
कहाँ सुत्नु पायो भएलाई होइन।
हुन्छ। अब उसको के छ भने उसको अब पहिला पनि मैले उसको जर्नी हेर्दै आउँदैछु नि त। सोल्टिनी ब्याङ्कमा काम गर्यो, धेरै काम गरेको छैन, एक वर्ष मात्रै काम गर्दा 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 ठ्याक एकैचोटि जम्प टु फेरि Cabin crew.
ए ब्याङ्क पनि काम गर्नुहुन्छ तपाईँ? ए हो र? ए क्याबिन क्रू?
कहाँदेखि कहाँ क्या?
बिचको डबिङ सबिङ गरेको थिएँ मैले बिचमा।
अब अझै डबिङ
के को डबिङ गर्नुभयो तपाईँले?
डबिङ भनेको डिस होममा थियो कि के अरे, त्यो बालिका वधु के के आउँथ्यो नि त नेपालमा,
ए अँ, मेरो आमा लास्ट हेर्छ यार त्यो।
नेपालीमा आउँथ्यो डबिङ होइन, हो त्यो डबिङ
हो, त्यो रमाइलो टिममा आउँछ है।
एकचोटि मेरो हजुरआमा किन चिच्चायो भनेको त पुरा त्यो डबिङवाला हेर्दो रहेछ।
ए हो र?
अनि को यो यस्तो डबिङ गर्ने भनेको आफ्नै बुढी रहेछ।
कुनको
राम्रो थियो ल प्लिज। को यो यस्तो रे क्रिन्ज
थिएन त लास्ट क्रिन्ज थियो हावा।
बालिका वधुको चाहिँ गर्नुहुन्छ तपाईँले?
होइन, अलिकति अगाडिको पार्ट मात्र गरे हो कि पहिल्यै हो यो केटीको।
केटीकै जस मेन क्यारेक्टरको
अँ होइन, म त दुई तिनटैको गरिदिन्थेँ।
सबैको गर्छु, दुई तिनजनाको भोइस बनाएर गर्छु।
अब यो म घरमा कति प्राङ्क गरिदिन्छु यिनीहरूले कहिले पत्ता लगाउँदैन।
अननोन नम्बरबाट हो के भनेर के?
अब एकचोटि के गरेको थाहा छ, उसको एकजना पहिलाको साथी थियो के, एउटा केटी साथी थियो, उसले चाहिँ मलाई जस्ट के भनेको थियो, मैले त्यो केटीलाई देखेको पनि छैन होइन, यो चाहिँ यसरी बोल्थ्यो है भनेर भनेको थियो होइन।
अँ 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 अँ
त्यतिको भएर म त्यही स्टाइलले बोलिदिएको यता कोठामा बसेर होइन, भाइहरू बिचमा थाहा थियो होइन, ऊ उता बसेर बोल्यो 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 होइन, अनि अँ के गर्छ गफ दियो क्या उसले केटीलाई, पुरा गफ दिँदो रहेछ।
अँ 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 अँ
अनि कहाँनिर बच्यो भन्दाखेरि
सेम बोल्दै क्या ब्रो, उसले अहिलेसम्म भेटेको छैन क्या त्यो साथीलाई,
सेमै आवाज हो।
उसलाई मैले कति भने 15-20 मिनटसम्म चाहिँ गफ हाने होला क्या,
सेम बोल्दै हो क्या।
अँ अझ पत्ता लागेन।
पत्याएन। अनि बाहिर आएँ, बाहिर आएर त अझ मलाई धन्न मलाई सुनायो कि यो केटीले फोन गरेको थियो नि मलाई,
ए ब्रो यार, तिमी त काहीँ न काहीँ
तँ बच गया,
होइन होइन
फस्छौ होला यार अब यसरी त यार।
तँ बच गया।
काहीँ न
न, यस्तो एउटा चिज होइन, फस्ने पनि कसरी भन्दाखेरि लुकायो भने फसिन्छ नि त। म उसलाई केही कुरा लुकाउँदैन, उसले पनि मलाई केही कुरा लुकाउँदैन।
भनेको मतलब दुईजनाको पासवर्ड दुईजनालाई थाहा छ
सबै थाहा छ।
पासपोर्ट त यस्तो रे त थाहा छ, तर हामी हेर्दैन, हामीले
हो?
हामी हेर्दैन, चेक गर्दैन क्या, त्यस्तो चेक गर्दैन।
कसले हेर्थ्यो
म पनि चेक गर्दैन, उसले पनि चेक गर्दैन।
हो।
म त फ्री। अब यार बिहा गरेपछि कमिटमेन्ट हुन्छ नि, मैले दिइसकेँ क्या।
अँ
अब त्यो छैन क्या, जति बिग्रियो एक टाइम बिग्रियो हो क्या होइन।
अँ तर त्यसलाई बिग्रियो भन्छ र
तर बिग्रे अब होइन, अब आफू मेरोबाट म चाहिँ बिग्रियो जस्तो लाग्छ नि त।
तिमीलाई चाहिँ त्यस्तो फिल भयो।
तर त्यो लेभल
बिग्रिया भन्दा पनि अब लाइफमा चिलाएन होला, त्यो भन्नु पर्यो।
भाउजूलाई कहिले जेलस फिल हुँदैन उसको यस्तो पास्ट लभहरू सुन्दाखेरि?
हुँदैन,
हुँदैन हो?
उसलाई पनि हुँदैन त्यस्तो, मलाई पनि हुँदैन। म त अझै जिस्काइदिन्छु उसलाई त, तिमीलाई उठ्यो होइन केटा जिस्काउने, हेर्नु न साइड खेलिरहेछ भनेर।
अलिकति मनमा ए हो
हामी त कति गफ गर्छौँ, हामी त गफ गर्छौँ अझ,
ए हो
हामी त लाइक बेस्ट फ्रेन्ड जस्तो हो क्या।
हामी त गफ गर्छौँ नि, यस्तो यसले यस्तो भनेको थियो नि मलाई यसरी यसले।
हो। तर होइन, केटी मान्छेले चाहिँ ह्यान्डल गर्छ, केटाले त सक्दैन जस्तो लाग्छ।
म त गर्न सक्छु, म सक्छु मजाले।
हो र? मन पोल्दैन?
होइन अब अति एउटा होइन न एउटा चिज, एउटा चिज हुन्छ, एउटा लेभलसम्म हुन्छ।
मन पोल्छ नि यार। अँ
त्यो कट्नु बित्तिकै फेरि गएर हानिहाल्छु म। त्यो त होइन, त्यो चाहिँ कट्नु भएन होइन।
ए हो, होइन आफ्नो कस्तो मलाई भन्छ, मेरो श्रीमतीले पहिला अर्कोलाई माया गर्थ्यो ओ भनेर कामतारा भइन्न र।
म साँच्ची सबैभन्दा अगाडि म त्यो त आफू पनि कतिजनालाई हो तिमी बिना त म बाँच्नै सक्दिनँ नि भन्थ्यो होला।
हामी केटाहरू त
अब त्यो त बराबर हुनु पऱ्यो नि।
होइन, हामी त हिपोक्रेट हो, त्यही भएर त केटा मान्छे हिपोक्रेट हो क्या।
होइन होइन, एउटा चिज हुन्छ, त्यो बराबर हुनुपर्छ।
त्यही त, हामीलाई चाहिँ हामीले गरेर बाल लाग्दैन नि त, हामीलाई त बाल लाग्दैन नि त।
त्यो चाहिँ म सोच
तर मेरो श्रीमतीले पहिला अर्को लभ गर्थ्यो, ओ नो ओ नाइ।
होइन त्यो लभ होइन के, लभ भएको भए तपाईँसँग आउँदै आउनु हुँदैन थियो नि, त्यो लभ भएको भए तपाईँसँग कहाँ आउनु, पहिला लभ गर्थ्यो त्यो छुट्नु नै त्यो लभ गरेकै होइन कि।
के हो भन्नाले? होइन, जस्तो कि गरिदियो नि त भाउजू यार, मेरो पनि त्यस्तै भएको छ
म त त्यस्तो सोच्दिनँ, म सोच्दिनँ त्यस्तो।
डिप ब्रेकअपहरू हुन्छ नि। हो, ब्रोको पनि डिप ब्रेकअप त भयो नि।
दुइटोले भने
त्यो एक्ज्याक्टली, त्यो डिप ब्रेकअप त लभै त हो नि भाउजू त यार। यसलाई म मेरो जिन्दगीमा म
तर त्यस्तो डिप त थिइनँ म त, देख्दै नदेखेकोलाई कसरी डिप हुन्छ यार।
र दुइटै केटीले नदेखेको ब्रोले।
एउटाले त अलिअलि देखायो
ए ब्रोको त लभ लाइफै इन्टरनेटमा रहेछ।
अलिअलि देखायो अरे।
होइन। म चाहिँ फेरि सबसे छिटो मुभ अन हुने केटा हो म एक्चुली।
मुभ अन हुने ब्रो देख्दै नसकेपछि त मुभ अन भइहाल्छ नि यार, होइन? फिजिकली भेट्नु पऱ्यो, बोल्नु पऱ्यो, अनि पो त अनि अहिले अट्याचमेन्ट हुन्छ त। अनि मुभ अन भनेर नङ्ग परेर रहेछ है।
मुभ अन भनेपछि फेरि अर्कोसँग च्याट गर्नु थालेपछि मुभ अन छिटो हुन्छ नि त।
मलाई एउटा कुरा चाहिँ स्योर थाहा छ, तिमीले एउटै स्टोरी 100 जनालाई सुनायो होला क्या ल त। केटाहरूको त्यही बानी हुन्छ नि, एउटै स्टोरी।
त्यस्तो छैन, त्यस्तो छ। म फेरि त्यो इमोसनल होइन हो रहेछ म्या केटाहरूले नि, मैले हेरेको होइन।
हो,
अब केटा साथीहरू छ, तिनीहरू पुरा इमोसनल जाँदैछ, म चाहिँ फेरि इमोसनली जाँदिनँ। म कहिले इमोसनली केटीलाई, म तिमीलाई इमोसनली कहिले गएँ उसलाई म नो नेभर।
मैले तिमीसँग मात्र हो नि यस्तो कुरा सेयर गरेको हो। गजब हो, त्यस्तो भनेन।
यो मान्छेलाई त्यही भएर म मन पऱ्यो। म एकदम स्ट्रेट खडुस।
हो हो हो।
यो मान्छेलाई म किन मन परेको त्यही भएर म एकदम स्ट्रेट। म इमोसनली कहिले पनि हुन्छ नि, हुन्छ नि अब म यस्तो छ न नेभर।
म तिमी मात्र म यो कुरा नेभर हो भाउजू भन्यो भनेन ब्रिजेसले?
म त स्ट्रेट, म त ठाडो एकदम।
उसले भन्यो म आफै थाहा पाइहालेँ, भन्ने जरुरतै परेन।
ए हो, तिमीलाई मात्रै सेयर गरेको नि मैले अहिलेसम्म जिन्दगीमा कसैलाई नि।
होइन, उल्टो मैले थाहा पाएर, एक्स्ट्रा थाहा पाएर मैले सेयर गरेँ उसलाई।
के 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 थाहा पाउनु तपाईँले चाहिँ?
उसले भनेको अर्कै थियो होइन, अझ बिचमा अलिकति पुगेन छ कथा। अनि मैले भने यहाँ सुन्नु न, तपाईँको स्टोरीको बिचको पार्ट अलिक छुटेछ म भन्छु।
मेरो स्टोरी उसले भनिरहेको थियो।
पछि पछि ल परिचयपछि चाहिँ त्यसो
होइन, म चाहिँ कस्तो भने म पास्ट चाहिँ हेर्दिनँ ब्रो कसैको पनि होइन, तर फ्युचर राम्रो हुनु पऱ्यो, प्रेजेन्ट राम्रो हुनु पऱ्यो, मेरो त्यो भनाइ हो होइन।
हो। त्यो त राम्रो।
अब कोही कोही मान्छेहरू बिग्रेको थियो होला, सुध्रिन्छ नि त, सुध्रिन्छ नि त जो पनि होइन। आएर गएर म अब जस्तै अब म पनि हल्का म उसलाई भन्छु त, म यो तिमीले मलाई भेट्दा म बिग्रिरहेको थिएँ, म अति लभ लाइफ विश्वासै नगरेर हुन्छ नि, माया हुँदैन रहेछ यो माया, यो केटी सब केटी उस्तै हुँदो रहेछ, अब त्यो हुन्छ नि त, सब केटी त्यस्तै हुँदो रहेछ।
माया भन्ने चिजै हुँदैन भन्ने टाइपको।
अब लाइक अब चिट गरे हो नि त, सबजना चिट गर्ने रहेछ, म पनि चिट गर्छु टाइपको हुन्छ नि। अब त्यो हुन्छ नि, त्यो रिस होइन, रिस उठ्छ नि त, रिस उठ्छ नि त ब्रो।
विद्रोही भएर निक्लिएर रहेछ नि त।
भित्र।
हो त झन्।
हमजा अली भएर निक्लिएर रहेछ नि त।
अनि मैले भने क्या उसलाई होइन, अब जसले चिट गर्यो होइन, मन त्यही हुन्छ भने दुईजनामा के कमी, कुन चाहिँ बराबर भइहाल्यो नि दुईजना होइन।
तपाईँले भेटेपछि सुध्रियो।
होइन, ऊ भेटेपछि त म एकदम सुध्रे हो भन्नाले म बिग्रिन पुरै बिग्रिनु पाइनँ क्या, बिग्रेर ठ्याङ्गै आइदियो।
बिग्रेको भन्छ मान्छे न रक्सी खाँदो रहेछ न चुरोट खाँदो रहेछ, त्यति मात्र ठिकै हो
होइन, बोल्दिनँ साथीहरूसँग धेरै बोल्दिनँ, अब केटी साथीहरू हुन्थ्यो बोल्दिनँ, त्यो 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 टाइपको बिग्रिने।
है।
तर कहिले पनि नराम्रो कसैलाई भेटेको चाहिँ छैन फेरि मैले।
बोल्ने गरेर म्यासेज गरेको थिएँ, मैले देखेको थिएँ पछि म्यासेज कोसँग बोल्दाखेरि भरे बियोनले लेखायो यो म्यासेज भन्ने, बियोनलाई सोधेको, अनि सुन न बियोनलाई सोधेको मैले लेखायो भन्छ।
बियोनलाई फसाइदिने बिचरा। ए हो साथी उसले त बिचरा ब्रो कोड हो नि त फेरि।
मेरो त जिग्री साथी हो नि मेरो, होइन त्यो त मेरो लास्ट चाहिँ जिग्री हो त्यो।
अँ यार तपाईँहरू दुईजनाको चाहिँ राम्रै जोडी थियो यार है, बिचमा अलिअलि के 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 भयो
होइन, त्यो अब बिच बिचमा सर्पहरू एनाकोन्डा त्यो गोमनहरू आएको थियो क्या।
सर्पले गोमनहरूले गरेर है, नत्र I think हामी लास्ट टाइम पनि त्यही हुँदा पनि विशेष त्यही हुन्थ्यो, ब्रोहरूले क्रिएट गरिरहेको हुन्थ्यो है म्युजिकहरू।
होइन, त्यो बियोन्ड यस्तो हो कि लाइक त्यो बवाल ट्यालेन्ट छ,
ट्यालेन्टेड छ है मान्छे, त्यो मान्छे है, आवाज पनि मिठो छ भने फेरि
त्यो बवाल ट्यालेन्ट छ। मैले जे भने त्यही मान्ने केटा हो क्या, लास्टै माया गर्ने हो क्या मलाई।
है।
हामी दुईजनाको लाइक हुन्छ नि सबै कुराहरू सेयर हुन्थ्यो क्या त्यसको र मेरो क्या।
बियोनलाई कहाँ भेट्यो फर्स्ट टाइम?
त्यो मेरो क्लाइन्ट हो पहिला चाहिँ,
क्लाइन्ट मतलब म्युजिक
म्युजिक क्लाइन्ट थियो। अनि त्यो त यस्तो भएर आएको थियो एकचोटि त होइन। अनि कहिलेकाहीँ त अनि कस्तो खालको केटा रहेछ यो मा पुरै हुन्छ नि एटिट्युड त आमामामा आकाशमा थियो नि, यसरी हेर्नु पर्थ्यो त्यसलाई एटिट्युड त।
के भएर सुरुकै दिनहरूमै? ए हो र।
म त त्यो एटिट्युडको त्यो नेगेटिभ इनर्जी आएर नै क्या मैले त्यसलाई होइन, मैले एकजना भाइलाई क्या, भाइ को हो भने तेरो साथी हो, यसलाई नले है भनेको मैले क्या बियोनलाई हुन्छ नि, म त्यसलाई नै भन्छु क्या।
त्यो त्यस्तो मान्छे पछि कसरी जित्नु भयो त? त्यस्तो मान्छे पछि कसरी जित्नु भयो त?
पछि
किन जिग्री नस्त, ऊ कन्या राशि मकर राशि,
मिल्छ त्यो दुईजना?
अब त्यो फेरि कहाँबाट कहाँ पुग्यो कि
ए हो, कन्या र मकर मिल्छ?
तपाईँ कुन राशि हो?
म कुम्भ।
ए
अब अहिले एकछिनमा तपाईँ मोबाइल ल्याउनुहोस् त होला।
भाउजू कुन
सो अब त्यो हेरेर हामी पछि चाहिँ 2016 17मा होला, 17मा भेटेँ।
होइन
अनि भेटेपछि अब त्यस्तै अब पछि अलिक क्लोज हुन थालेँ। त्यसको र मेरो त लफडै लफडा, त्यसको र मेरो जहिले झगडा हुने के, त्यसको त मेरो यति झगडा हुन्छ, हान्नु मात्रै हानाहान मात्रै परेको छैन होइन, तर बवाल झगडा हुने।
भेट्दाखेरि काम गर्दा पनि भलभरिन चाहिँ लास्टै झगडा हुन्थ्यो, त्यो पनि मिल्ने फेरि।
अनि फेरि आउँछ, माया लाग्छ मलाई नि त्यो, अनि फेरि अब आइज नि त साथी भनेर फेरि भेटिन्छ।
तर लास्ट टाइम चाहिँ अलिकति गहिरो नै झगडा भयो।
त्यस्तो झगडा त पऱ्यो होइन, तर अब भने नि त एनाकोन्डाहरू आएको थियो, सर्भरहरू
मास्टर माइन्डहरू
मास्टरमा
मास्टर माइन्डहरू आएको थियो।
11 तारिक जन्मेकोहरू, 11 तारिक मास्टर माइन्ड हो नि त।
सो
11 तारिकहरू।
मास्टर माइन्डहरू थियो, अनि मास्टर माइन्डहरू थियो। अनि त्यसले गर्दा चाहिँ त्यो र अब हामी एकदमै नछुटिने टाइपको साथी हो नि त। अब पहिलेदेखि स्टार्टिङदेखि त्यो थियो क्या मेरो नेस्ट स्टुडियो त पहिल्यै थियो, तर पछि हामीले केही आफै गरौँ भनेर गर्दाखेरि चाहिँ त्यो म बिजन थियो क्या, हामी तिनजना चाहिँ स्टार्टिङमा हामीले दुःखले गरेको हो नि त त्यो चाहिँ।
गर्दाखेरि तर स्टार्टिङमा धेरै राम्रो पनि धेरै गीतहरू जस्तो ब्रोको दुई तिनवटा गीत त अलमोस्ट 50 कति
सबैमा त बियोनको हात छ क्या, सबैमा बियोनको हात छ।
है, डल्ली भयो त्यसपछि आएर
एभ्री उयसमा चाहिँ बियोन्ड अनि धेरैजना निकिताले पनि हेल्प गरेछ होइन, जस सबैले हेल्प गरेर पुगेको हो म होइन। अब म कसैलाई पनि त्यो हुन्छ नि छुटाउँदिनँ होइन, एभ्री वान सबैको हातले नै पुगेको हो। अनि पछि पछि चाहिँ अब त्यही हो, अलिकति भयो।
अनि ब्रो र बियोन सँगै नै गयो अस्ट्रेलिया।
हामी सँगै आयो।
कस्तो हुँदो ब्रो अस्ट्रेलियामा? यहाँ बबाल काम गरेर त्यहाँमा पुरै।
अब लाइफमा जानुपर्छ है बाहिर एकचोटि।
म त गएँ त, तर काम गर्नु चाहिँ गइनँ, सो गरेर आएँ म।
होइन त्यस्तो सो त हामी पनि गएँ, सो जानु र काम गर्नु जानु फरक पर्दो रहेछ।
फरक हो भाउजू के हो लाइफ के?
अब सो जाँदा त हिरो हो नि ब्रो यार, म चाहे खाऊँ न भनेर ल्याइदिन्छ होइन।
ब्रो कति वर्ष बस्यो? एक वर्ष दुःख गऱ्यो लास्टै
एक वर्ष बसेँ अबै
फेरि यस्तो हुने क्या नेपालीहरूले, अब ऊ काम गर्नु गयो नि त, हामी दुईजनासँगै काम गर्नु गयो भने तिमी त सिङ्गर होइन, तिमी नि काम गर्न आउन। मैले भने क्या, पैसा ल्याउनु त घरै बस्छु होइन, होइन र?
एक्चुअली मलाई चाहिँ एकदम म्युजिक पढ्नु मन थियो।
मलाई के भयो यार, म त सुनिरहँदाखेरि हुन्छ नि, तिमी त यस्तो खतरा सिङ्गर, यहाँ आएर यस्तो काम गर्दैछौ।
मलाई लास्टै म्युजिक होइन त्यस्तो मलाई त अब एक दुईजनादेखि त एकदम रिस उठेछ होइन, त्यति बेला त सराप थिएँ ब्रो मैले तिनीहरूलाई।
अस्ट्रेलियामा बस्नेहरू
होइन, नेपालमा जसले चाहिँ गरेर म हुन्छ नि यो ठाउँ पऱ्यो, यहाँ ठाउँ जानु पऱ्यो, म जुन जुन प्रब्लम गरेर म अस्ट्रेलिया जानु पऱ्यो नि, सबलाई सराप थिएँ मैले।
ए अस्ट्रेलिया जानु है।
काम गर्दै रुँदै सराप थिएँ, आँसु त कति झारे झारे।
लास्ट गाह्रो हुन्छ होला नि भाउजू है, जस्तै तपाईँलाई कतिको गाह्रो भयो?
काम गर्दा गर्दा रुए पनि क्या ब्रो, म रुएको पनि क्या।
म त
अरे बियोन, म पछि नेपाल आएँ, एउटा भाइले बियोनलाई फोन गरिदियो, त्यसले मलाई हेर्ने, मैले त्यसलाई हेर्ने, रुने क्या।
बिचरा बियोन पनि त्यही है।
तर म रुको क्या भएको छ लाइक मैले कन्ट्रोल गर्नु नसकेको क्या। अब हामी दुईजना यस्तो लाइक बन्ड थियो नि त दुईजनाको।
नै हो कि के राम्रै काम ए है।
बिचरा त्यो पनि त्यही हो। त्यो पनि त्यही हो। सबैजना।
तपाईँको चाहिँ?
म चाहिँ
ऊ त बिन्दास, सबसे लाइफ इन्जोय गरेको यो मान्छेले होला।
अब त्यो त गर्न जानु पर्यो नि, जहाँ हो त्यहाँ माहौल बनाउनु पर्यो होइन।
हो त, हो त, हो त, किन दुखी भएर बस्ने होइन? तपाईँ चाहिँ के काम गर्नुहुन्छ? ओल्ड केयर
नै, म त अब ताजा ताजा।
के हो त्यो भने?
अब एज केयरमा के काम हुन्छ? आची।
ए ताजा ताजा, ए त्यस्तो।
ताजा ताजा वाला। म चाहिँ सुकेको होला।
कोडहरू हो तिनीहरूको त्यहाँ भने म त यस्तो चाहिँ भन्छु। ए हो र।
अब उनीहरू रुन्थ्यो होइन, अब रुने के काम छ र अब म त
तपाईँ अगाडि पनि रोयो विशेष?
अँ, ऊ त रुन्थ्यो, मैले घरै बस म काम गर्छु।
ए हो र, ल डेन्जर त अनि।
होइन,
अनि ऊ घरै बस्यो।
बसी बसी खाऊ टाइपको हो।
यो मान्छेले लास्ट सपोर्ट
हो।
अनि घरै बस बरु म के भन्थेँ, कति घन्टा काम गर्थेँ।
तर एउटा चिज हुन्छ नि थाहा छ लाइफमा, एउटा चिज हेर्नु होइन, मैले मान्छेहरू भेटेको छु त्यस्तो पनि, जस्तै जस्तै आफू बुढा काम गरेन भने अनि बुढीले अलिकति हुन्छ नि हेप्ने भन्दा नि अलिकति साइकल अलिकति हुन्छ नि, अब मान्छेहरूले त्यही भएर भन्छ नि।
हेप्ने टाइपको।
अब मलाई अहिले पनि भन्छ क्या, तपाईँ बुढी, तपाईँ के बुढी हिट, बुढी तपाईँभन्दा खतरा चल्यो भनेर जेलस भएको भन्छ क्या। भाइ म किन जेलस हुनु?
झन् खुसी भयो नि होइन?
बाबा मैले मेरो बुढी त्यो लेभलमा पुऱ्याउन मैले कति पेलेको पेलान हानेको छु त होइन, कति मिहिनेत गरेको छु मेरो बुढी त्यो एउटा लेभलमा पुगोस् भनेर होइन। म त एकदम ह्याप्पी हो क्या। अनि उसको फेजमा पनि उसले कमाउँदाखेरि मलाई जुन हिसाबले हेरेँ नि, बिचरा कमाउँथ्यो पनि 16-17 घन्टा काम गर्थ्यो अनि फोन गरेर अझै मलाई म चाहिँ डिप्रेसनमा जाने कि बिचरा कामबाट मलाई सम्झाउँदै बस्थ्यो, तिमी यस्तो नहु न, तिमी गर नि।
है।
अनि मलाई त्यहाँ थाहा पाएँ क्या।
ब्रोलाई चाहिँ अलिकति त्यो ऊ भएको होला है त्यहाँ गएर, म त नेपालमा यस्तो बवाल गरेर त्यहाँ
ऊ घर बस्थ्यो, ऊ घरमा बस्थ्यो होइन, म अब एज केयरमा राति
नेपालमा त बवालै गरे
लिटरली घरै बस्थ्यो ब्रो त्यसपछि।
मैले भने हो कि घरै बस म काम गर्छु।
तर एउटा होइन यो मान्छेले पनि देख्न सक्दैन थियो है मलाई काम गरेको। मलाई एकचोटि उस मेरो काममा लगेको थियो उसलाई, उसले त सिधै आएर भोलि चुप लाएर घरमा बस भनिदिएको।
अँ, मैले अनि अब के अब मान्छेले हेर्ने तरिका अर्कै हुने के?
यस्तो यति होइन, एउटा पार्टनरसिप भए, पार्टनर भएपछि नि यो लेभलकोमा हुनुपर्छ क्या, हुनुपर्छ क्या।
हुनु पऱ्यो नि यार।
किनभने बुढा हिजोसम्म बुढा खतरा थियो, राम्रो थियो, बुढी इन्जोय गर्यो। आज मेरो बुढा एउटा लेभलमा छ, मैले मेरो बुढालाई सपोर्ट गर्नुपर्छ भनेर उसले त्यो हिसाबले सोच्यो क्या। अब म पनि अनि फेरि म पनि त्यस्तै थिएँ नि त, म अब मेरो बुढी कामबाट आउँथ्यो, बराबर हुनुपर्छ क्या बुढाबुढी भनेपछि। जस्तै मेरो बुढी कामबाट आउँथ्यो, मैले ब्रेकफास्टहरू रेडी पारिदिन्थेँ होइन, ऊ सुत्थ्यो, म गरिदिन्थेँ, म हेरिदिन्थेँ।
घरको काम चाहिँ
त्यो हुनुपर्छ क्या, त्यो डबल चाहिँ बराबर चाहिँ हुनुपर्छ। अब ए मेरो बुढी कामबाट आइरहेछ,
म काममा जान्थेँ
चिलमा
जब त खाना पनि पकाउँदा भनेर हान्दैन भने बुढीले।
अनि यहाँ
नर्कमा बास त्यसको।
अँ हो।
होइन, म काममा जान्थेँ नि त होइन, 16 घन्टा काममा गएँ। अनि उसलाई चाहिँ राति, अब उसलाई फेरि कस्तो राति डर लाग्ने, मलाई फोन गर्ने, म राति नाइट ड्युटी एक्लै काममा बसिरहेको छु 12-1 बजे एज केयरमा, त्यो पनि तिनवटा बिल्डिङमा, त्यो पनि मान्छे कति मर्या हुन्छ त एज केयरमा होइन,
के कुरामा डर लाग्यो?
ऊ त लास्ट सास सब
एक्लै बसेर बसिरहेको छु, ऊ राति एक्लै भएर डराउने।
त्यो चाहिँ किन डराउने त राति?
अनि मैले के भन्नु थाहा छ, यहाँ म भूतसँग काम गर्दैछु, तिमी एक्लै।
ल यार,
होइन, एकचोटि त मैले एकचोटि त कहाँ बिचरा त्यहाँ अब उसले पनि एकदम अब केयर गरिरहेको मान्छेलाई, उसले केयर गरिरहेको हुन्छ नि त मान्छे, अनि एकैचोटि मोड अब नभइदिएपछि त उसलाई पनि कस्तो मनमा हुँदो रहेछ क्या।
है भाउजूको त लास्ट खतरा लाग्यो, म त फ्यान भएँ यार त्यसको त।
अनि उसले मलाई नि हेर्नु न हिजोसम्म मैले यत्रो केयर गरेको आज छैन भनेर कल गरिदिने क्या। साला म त उता एक्लै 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 बसिरहेको छु म बिहानको 3 बजी सुत्थेँ जहिले।
एक्लै राति बसिरहेको छ है। है। भाउजू यो यस्तो कुराहरू कसरी चाहिँ, म एकचोटि भाउजू कुरा गरेँ ल, यस्तो चिज चाहिँ कसरी चाहिँ त्यो जस्तै भनौँ न अब त काम नगर म यो म गरिदिन्छु भन्ने, किन विदेशमा गएपछि कति यहीँबाट बिहा गएको मान्छेहरू त विदेशमा गएपछि होइन बुढाले काम गर्दैन यताउता नर्ससँग लाग्दिने हुन्छ, यताउता हुन्छ हुन्छ नि, लाज हुन्छ नि ब्रो, होइन त्यस्तो हुन्छ।
ल ल ल, देखेकै छु क्या।
अनि यसो भयो।
तपाईँको चाहिँ भनौँ न मतलब अब त्यो त माया त अब अपारै छ नि त अब, तर तपाईँको त्यो सेल्फ स्ट्रिम होइन अनि त्यसपछि तपाईँको हिम्मत चाहिँ कडाइ रहेछ क्या, भनेपछि त घरै बस्नु म कहाँ भन्छु भने 16-17 घन्टा काम गरिदिने होइन।
अनि यसो भयो, अब हामी सँगै काम गर्ने, अरूहरूले चाहिँ अब उसलाई चाहिँ अब चलेको फेस भएर चाहिँ अनि के भन्ने भन्दाखेरि डोमिनेट गर्ने, त म्युजिसियन, त म्युजिक नेपालमा बनाउने होला, त्यसै नै खोजिदिने कि उसँग अब हुन्छ नि, त म्युजिक नेपालमा बनाउने, म यता काम गर्छु उता काम गर्छु, उता झगडा पर्छ है के भयो भन्छ, अनि त म्युजिक यसरी नेपालमा
डोमिनेट गर्नु खोज्ने,
मलाई त यस्तो भनेको छ, त कलाकार भएर हिरो भएको भन्छ,
बस्ने होला, हिरो भएको यताउति भन्ने।
नेपालीले कस्तो
अनि मैले त भनेको, अनि मैले भनेको सक्सेस भने त पनि हिरो हो, अनि यो काम गर पनि हिरो पनि हो, दुइटै एकैचोटि गर्न सक्छस् त भनेर भने होइन।
त नेपाल मात्रै आएछ नि त भनेको थियो।
अनि यस्तो कलाकार भएर नि यो काम गर्ने भने पैसा देऊ नि त, घरै बस्छु म, पैसा देऊ त भन्ने होइन। अनि त्यसपछि अनि अब ऊ फेरि त्यस्तो एन्जाइटी हुने नि त, ऊ फेरि रिप्लाई दिनु नआउने, अनि लु ठिक छ त्यसो भए तपाईँ अब त्यो घरमै
बोल्न सक्दिनँ थिएँ क्या पहिला म, अब अहिले चाहिँ म उसले गरेर म बोल्ने भएको छु।
अहिले त है।
ए अन्त
अनि घरै बस्नु बरु मै काम गर्छु एक्स्ट्रा, यस्तो यो तनाव लिनुभन्दा घरै बस्नु।
तपाईँ हप्ताको 7 दिन काम गर्नुहुन्थ्यो?
7 दिन मिल्दैन नि, 6 दिन,
6 दिन चाहिँ काम गर्नुहुन्थ्यो।
16-16 घन्टा। मलाई त कामको मान्छे अरे बरु यहीँ कोठा लिएर यहीँ बस भन्थ्यो है।
अनि इनफ हुन्थ्यो दुईजनालाई
न फेरि एकदम म्यानेजरले एकदम माया गर्ने, म्यानेजरले उसलाई नै खोज्ने क्या फेरि।
है?
त्यहाँ त तपाईँको
दुईजनाले इनफ हुन्थ्यो एक्लैको कमाइले? अनि बेबी पनि हुन्थ्यो त्यति बेला?
हुँदैन थियो, हुँदैन थियो।
एकदमै एडजस्ट गरेरै बाँच्नु पर्थ्यो होला।
म चाहिँ हप्तामा मैले चाहिँ कम्पनी क्लिनिङ कम्पनी नै खोलेको थिएँ।
उसको युट्युबहरूबाट यताउति
म त ढाँट्दिनँ होइन ब्रो, जे गरेको गरेको होइन।
गऱ्यो भने अफकोर्स विदेशमा त कहाँ।
म एज अ आर्टिस्ट म त लुगाएर मैले गुए सोरे पनि म सानो हुँदिनँ ब्रो, किनभने मलाई त्यहाँ सर्भाइभ गर्नु थियो होइन।
एक्ज्याक्टली, धेरै धेरै कलाकारले गरेको छ नि यार
मलाई कलेज, मलाई किन मलाई एकदम रहर थियो क्या, मलाई चाहिँ म्युजिकमा पढ्नु मन थियो। मैले पढेँ पनि, मैले अवार्ड पनि जितेँ हो, अस्ट्रेलिया अवार्ड जितेँ हो ब्रो मैले होइन।
अस्ट्रेलियामा है।
जे भयो नि सानै अवार्ड भयो भने जिते हो क्या होइन।
सही हो, सही हो।
जस्ट तर मेरो बुढीले सपोर्ट गरेर भयो नि त त्यो पनि होइन।
रिकगनाइजेसन त भयो नि होइन।
म कलेज पढ्थेँ, मलाई चाहिँ एकदम कलेज पढ्नु मन थियो। मेरो घरमा पनि एकदम सपोर्ट क्या, तँ पढ म्युजिक भनेर पठायो क्या मलाई। अनि म गएँ, अनि म कलेज अब महँगो थियो कलेजहरू एकदम होइन, सिटीमै बसेको थिएँ।
कहाँ सिटीमै बस्यो हो?
अनि दाईहरू फेरि यस्तो सपोर्ट गर्ने मान्छे पनि भेटाएँ, फेरि चुतिया पनि भेटाएँ, जसको त 3-4वटा घर छ भने चाहिँ सबै चुतिया थियो होइन।
है
मलाई $500 माग्दै हिँड्थ्यो होइन, छ त्यस्तो मान्छे पनि भेटेको छु।
है।
अनि
उसको चाहिँ गीतले फर्स्ट टाइम अवार्ड पाएको नेपालमा, त्यत्रो गीत चलेर पनि एउटा अवार्ड पाएन।
मैले फर्स्ट अवार्ड पाएको अस्ट्रेलियामा हो क्या,
कहाँ
यहाँ चाहिँ बरु अस्ति एउटा गीतले पायो।
म्युजिकले अवार्ड पाएको मैले।
गीत मतलब त्यहाँ के कम्पिटिसनमा?
त्यहाँ कम्पिटिसन गरेको थिएँ मैले, अनि म्युजिक स्कोरिङ गरेको थिएँ क्या मैले मुभीको, अनि त्यसमा मैले पाएको क्या।
ए कलेजबाटै? सही।
कलेजबाट होइन, त्यो त उयो नै थियो, त्यो चाहिँ एउटा क्यानबेराको एउटा समथिङ के थियो, सानै हो, त्यस्तो ठुलो त भन्दैन, तर जस्ट मैले गभर्मेन्टले नै दिएको क्या, त्यो चाहिँ गभर्मेन्टले दिएको भएर चाहिँ अलिकति भ्यालु चाहिँ छ, भ्यालु चाहिँ छ, राम्रो भ्यालु छ त्यसको चाहिँ।
तर स्टिल त्यो झन् भ्यालुएबल भयो नि होइन? त ब्रोले किन नेपालमा चाहिँ धेरै गीत हिट गीतहरू छ त यार नेपालमा त, किन त्यति बेला नोमिनेसनै नपरिदिने?
खै नोमिनेसनमा परेर अब खै अब अस्ति एउटा चाहिँ मलाई क्या हाँस उठ्यो क्या, अस्ति एउटा के अरे, अस्ति मैले कान्तिपुरबाट पाएँ नि त अवार्ड, अनि अब त्यो मुटुमा बसेछ भनेर पाएँ नि त।
जसको जसको गीत पाइरहेको हुन्छ त यार। कुन गीतको लागि?
अब त्यो अब
मैले लेखा हो त्यो,
तपाईँ ल्यायो हो लिरिक्स हो?
हेर्दाखेरि अब सुन, उसले लेखा, अनि हल्ला चाहिँ के भइरहेको रहेछ भने सुन्नु न ब्रदर, सुन्नु न, हल्ला के भइरहेको रहेछ भने ब्रिजेसले अवार्ड किनेको भनेर हल्ला भइरहेको रहेछ क्या।
ओहो।
अनि मैले भने बाबु मैले अवार्ड किनेको भए अवार्ड लिन पनि मै जान्थेँ होला नि त भने क्या।
को गयो अडियन्स चाहिँ?
कोही पनि होइन, मलाई त के पाउँछ
गएन कोही?
पर्छ भन्ने नै थिएन अगाडि कहिले नपरेको नि त अवार्ड, अब पर्छ भन्ने नि थिएन नि त।
थाहा छैन। ए बाबा
अनि फोन गरेन तपाईँले अवार्ड पाउँदै हुनुहुन्छ भने फोन गरेन?
अँ भनेन रहेछ,
होइन न, अवार्ड पाउनुहुन्छ भनेर भएन, नोमिनेसनमा चाहिँ छ भनेर भन्नुभयो।
भनेन?
त्यो त पहिला नै जो जो सबैले भन्नुहुन्थ्यो नोमिनेसनमा छ भने।
तर पाउनेले त फोन गर्छ जस्तो लागेको थियो मलाई।
म छैन त्यसो भन्नु गरेको थिएन।
गरेन?
सोधेको, मैले सोधेको भए चाहिँ भन्नुहुन्थ्यो होला।
कान्तिपुरमा चाहिँ गर्दैन रहेछ।
अब त्यहाँ मैले सोध्ने, म त फेरि के पाउँछ र यत्रो ब्रो यार, मेरी माया डल्ली डल्ली रङ भन्ने गीत कस्तो हिट हो त्यति बेलाको।
बवाल हिट हो नि।
अब त्यसमा चाहिँ नपाउने अनि मलाई यो गीतमा पाउँछु भन्ने हुन्छ त अनि होइन।
यसमा किन पायो थाहा छ? भाउजूले ल्याएर रहेछ नि त अनि।
अब यो कुरा फेरि मेरो छोरीले जन्मेपछि चाहिँ मलाई लक लागेको भन्ने यो पनि हो है।
होइन,
फेरि मैले लाइफमा अवार्ड पाएको थिइनँ त्यहाँ नानी, त्यहाँबाट जस गीतबाट चाहिँ मेरो हो कम्पोजिसन,
यो गीत छोरी जन्मेपछि कम्पोजिसन कसको हो? लिरिक्स त तपाईँको भयो कम्पोजिसन हो र? दामी छ यार गीत यार। खै समीक्षासँग कुन गाएको थियो?
त्यही नै, त्यही गीत हो, त्यही गीत।
यही गीतलाई नि फेरि रिमेक गरे होइन?
मैले त्यो समीक्षा फेरि उहाँको भर्जन हो, उहाँले सबै भिडियोदेखि लिएर डाइरेक्सन सब उहाँले गर्नुभयो।
फिमेल भर्सन
ए हो र?
भिडियो।
मजा लाग्छ हो यस्तो कामहरूमा, क्रिएटिभ फिल्डहरूमा।
मलाई चाहिँ फ्रन्टमा आउनु मन लाग्दैन, डाइरेक्सनहरू गर्नु मन लाग्छ कि, त्यो मेन क्यारेक्टरमा आउनु मन लाग्दैन क्या।
स्टोरीहरू लेख्न मन लाग्छ, त्यस्तो गर्छ कि उसले चाहिँ।
ए हो।
यस्तो हुन्छ नि भिडियो खेल्ने यताउति मन लाग्दैन मतलब।
ए अबदेखि त विशेष बियोन्डको गीतहरूको सब भिजुअल ऊहरू स्क्रिन प्लेहरू तपाईँले लेख्नुहुन्छ होला अब त।
हेरौँ।
होइन, जस्ट सल्लाह गरिरहेको हुन्छ अहिले त बियोन्डसँग मजाले, अहिले बियोन्डसँग बियोन्डको पनि।
घुलमिल भइसक्यो बियोनसँग?
हजुर।
घुलमिल भइसक्नु भयो बियोनसँग?
पहिले चिन्थेँ नि म।
पहिला कसरी?
पहिला चिन्थ्यो।
उनीहरूको पहिला नै चिन्थेँ नि, उनीहरूको त बिचमा
अब हाम्रो थिएन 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 थिएन, हाम्रो होइन, हाम्रो ब्रेकअप भएको थिएन।
तपाईँले भेटुन्जेलसम्म उनीहरूको ब्रेकअप भएको थिएन?
अगाडिको पार्टीसँग चाहिँ ब्रेकअप भएको थियो।
ब्रेकअप भएको थिएन? ए।
जुन अगाडिको पार्टीलाई चाहिँ म चिनिनँ।
ए अँ अँ अँ।
अनि यता बियोन्डलाई त भेटेर हामी कता कता घुम्न नि गएको थियौँ हामीसँगै।
होइन, बियोन्ड त थियो मसँग पहिल्यैदेखि, जति जति उयो भए पनि त्यो त्यसले मलाई छोड्नु सक्दैन, मलाई थाहा छ।
ए ओके ओके।
त्यो मेरो सेकेन्ड बुढी नै हो क्या त्यो पनि।
अब हो है, त्यस्तो छ। मैले लास्ट टाइम बियोनलाई कहिले भेटेको थिएँ यार, धेरै अगाडि भेटेको, एकदम डिप्रेस चाहिँ फिल भएको थियो मलाई चाहिँ त्यति बेला ठ्याक्क ब्रोहरूको ब्रेकअप
अहिले त चिल छ नि, अहिले त डिप्रेस होइन, अहिले त पुरै खतरा छ। अहिले म डिप्रेसमा जानु दिन्न त्यसलाई म।
हो हो, त्यति बेला ब्रोहरूको भर्खर ब्रेकअप भएको सुनेको थिएँ मैले, अनि ब्रो अलिक डिप्रेस चाहिँ थियो।
छ। अब अहिले हामी सो गर्दैछौँ, नेक्स्ट मन्थ हङकङ जाँदैछौँ तर म।
ए हो, गीतहरू निकाल्नु पऱ्यो कि अब भाउजू है, दुईजना मिलेर ड्याङ ड्याङ क्या।
अब चाहिँ अब होइन, अब यस्तो क्या लाइफमा अब नपछारिकन केही पनि कुरा सिकिँदैन ब्रदर, होइन? तर यो पछारेको पनि राम्रो जस्तो लाग्छ मलाई लाइफमा एउटा के ब्रो।
भ्यालु थाहा भयो नि त एकअर्काको होइन, टाढा भएपछि होइन।
मैले अब बाहिर गएर पनि मैले सिकेँ होइन, लाइक ओके बाहिर गएर पनि आफू जे हो नेपालमा जे गरिरहेको छु धेरै राम्रो गरिरहेको छु भन्ने नि फिल भयो। म एकदम नेगेटिभ होइन, म नेगेटिभ थिएँ क्या त्यति बेला।
हो नि, सकिँदैन ब्रो, कलाकार मान्छेले सक्दैन यार।
त्यति बेला म जहिले म चले पनि मैले कसैले आयो भने होइन म त बाहिर जान्छु भन्थेँ क्या मैले। हो, मैले पहिल्यै भन्थेँ क्या।
सबैलाई भन्ने एन्सरै यही भयो है।
मैले सबैलाई भन्छ नि, मैले सब अरू दाइहरूले पनि भन्थ्यो होइन तपाईँ यस्तो चलिरहेको छ बाहिर किन जाने भन्थेँ क्या मलाई। अनि मलाई त यति राम्रो दाइहरूले होइन भाइ तेरो कम्पनीमा म इन्भेस्ट गरिदिन्छु ल, म 80 म 60-70 लाख पनि इन्भेस्ट गरिदिन्छु नजा भनेको।
नजा भन्ने टाइप चाहिँ है।
होइन म जाने जाने भनेको गएँ देखाइहालेँ नि,
त्यति बेला विदेशको किडाले टोकिरहेको थियो नि।
किरा टोकिरहेको थियो। तर अब त जाँदैन, को जान्छ, जाँदैन।
अब त छैन विदेश जाने प्लान केही? अबको के छ हामी ओए 2 घन्टा बोल्यो क्या हामी त होइन, 1.5 घन्टा।
अब घुम्न जाने ल आज फेरि यार मैले गाली खानेवाला छु, किन थाहा छ?
किन?
भाउजूलाई किन बोल्नु नदिएको भनेर गाली खान्छ। भाउजू बोल्नुहोस् यार, भाउजू
अनि आज ब्रिजेसको रमाइलो पनि छ स्टोरी होइन। अब के छ ल, हामी एन्डिङमा पनि छौँ।
सुरुमा म सुनेको छु।
अबको के छ प्लान भाउजूले? भाउजू ल के भन्नुहोस्, के छ तपाईँको चाहिँ के छ प्रोजेक्टहरू?
के त
अब यो भइहाल्यो
म त त्यही भन्छु, प्रोजेक्ट भनेको अब जो आउँछ छोप्ने हो मेरो त है प्रोजेक्ट भनेको।
पोडकास्टमा जो आउँछ सोधिहाल्ने, को आउँदैछ अब हो, सुटुक्क लगाएर टाकटुक क्यामेरा स्यामेरा हालिदिएर गरिदिइहाल्ने।
म त थाहै दिन्न कि। मलाई नै थाहा हुँदैन। अब हिजोको आज निक्लिने, आज कि भोलि उनीहरूको गीत निस्किँदैछ, त्यो गीतमा म छु भन्ने नि मलाई थाहा थिएन। गएँ छोपेर, मलाई छोपेर आइहाल्यो।
त्यसमा चाहिँ ब्रिजेसले छोपेछ नि त तपाईँलाई।
दिनभरि सुटिङ गरेर दुई क्लिप्स छ।
होइन, यिनीहरू राहु अरे कि बियोन र ऊ चाहिँ राहु अरे क्या, दुईजनाको एउटै उयो छ क्या, मूलाङ्क हुन्छ क्या,
राहु ए
चार हो नि त म,
चार हो। अनि बियोन र यिनीहरूको कुरा चाहिँ त्यही भएर मिल्छ क्या।
ए अँ
अनि यिनीहरू एउटै छ क्या। राहु भनेको चाहिँ राहुलाई
टाउको मात्रै चलाउने।
ए अँ
चलाउने, अनि राहुलाई थाहा दिनुहुन्न अरे क्या फेरि उनीहरूको काममा।
अँ अँ
उसले जे काम गर्छ नि उसले प्लानिङ गर्यो भने त्यो बिग्रिन्छ क्या।
ए त्यो सो स्पोन्टेनियसली गर्नु पऱ्यो।
अनि मैले पहिला पहिला बियोनलाई पनि थाहा हुँदैन थियो क्या भोलि सुट छ भनेर क्या, म त्यसरी गराउँथेँ क्या काम बियोनलाई। त्यसको सुट भोलि थाहा भनेर त्यसलाई थाहा हुँदैन थियो क्या,
ए तिमीले भनेपछि ब्रोले चाहिँ थाहा नपाइकन गर्यो, तर गर्ने
मैले गर्दै चल्थ्यो भने क्या फेरि। अनि मैले अहिले पनि त्यही गरिरहेको छु, त्यसलाई पनि थाहा छैन क्या कहिले गीत निक्लिन्छ भनेर।
आज निक्लिन्छ, आज
आज
आज निक्लिँदा निक्लिँदा थाहा छैन, तर जे त्यसलाई थाहा छैन कति बजी निक्लिन्छ थाहा छैन क्या, उसलाई पनि थाहा छैन ऊ छ भनेर क्या।
जियो धेरै लामो पछि दुईजनाले निकालेको गीत हो,
त्यो हामी कति 4-5 इयर्स पछि होला।
बवाले हुन्छ ल, त्यसै त बवाले हुन्छ है।
I hope राम्रो होस् होइन, सबैले माया गरिदिनु होला।
के छ गीतको टाइटल के छ?
तिमी तिमी
तिमी तिमी तिमी
तिमी तिमी बवाले हुन्छ होला। अरेन्जिङ सबै ब्रोले गरेर, म्युजिक प्रड्युस यताउता
सबै कम्पोजिसन पनि मैले गरेँ, लिरिक्स चाहिँ बियोनले लेखे हो।
है। यो कम्पोजिसन चाहिँ कसरी हुन्छ यार ब्रो, मा कसम सुनाउँछु अरूलाई गीतहरू पहिला, जस्तै यही ऊ गीत गर्दा पनि हो र
सुनाउँदिनँ म, सुनाउँदिनँ नि,
त्यही भने कम्पोजिसन चाहिँ मलाई
फिडब्याकहरू के लिँदैन भाउजूले? फिडब्याक लिन्छ उसले,
कसैसँग लिँदिनँ म।
पनि आउँदैन। अब जस्तै कुनै मैले अब जस्तै होइन, अब गाजलुती ठुला ठुला आँखा सुन्यो भने नि त्यहीतिर बग्छ मेरो कम्पोजिसन, लिरिक्स मात्र फरक हुन्छ, हो कि होइन?
के कसरी गर्ने यार कम्पोजिसन है?
अनि मैले उसलाई भनेँ कि मलाई कम्पोजिसन दिनु, म त्यहाँ भर्छु। अनि उसले मुटुमा बसेछ मलाई कम्पोजिसन मलाई भर्या हो क्या
फर्स्ट टु लास्टसम्म तपाईँ लेखा हो?
अब्बी भितेनको फ्यान हो फेरि, भितेन भाइको फ्यान हो नि, भितेन भाइको फ्यान।
ए हो र, ए हो।
एक्चुली अब मैले फोनबाट पनि भेटाइदिएको छु।
मेरो न यार, मलाई पनि भिडियो खतरा लाग्छ मलाई यो।
त भितेन भाइ मलाई अब उसको बाहिर कसो थाहा छैन, तर त्यो भाइ म जस्तो ठाउँ जहाँ हुन्छ नि, म यत्रो वर्ष हराएँ के भयो होइन, उसले जहिले आएर ब्रिजेश दाई भनेर भेट्न आउँछ क्या मलाई।
है भिडियोसँग काम गरेको थियो र?
मलाई एकदम। अनि मैले गरेको छैन, तर हामीले भेटिरहेको थिएँ क्या म भाइलाई,
काम गरेको थियो पहिला?
सोहरूमा।
ए अँ
सोहरूमा भेट्थेँ या मैले एक दिन स्टुडियो पनि बोलाएको छु होइन, काम गर्ने भनेर पनि बोलाएको, तर मेरो के के भएर मैले गर्न पाइनँ।
अँ
अनि म युके गएको थिएँ, म भाइलाई नभेटेको 5 इयर्स भएको थियो त्यति बेला।
अँ अँ
आएर ढङ् गिढाङ आन्छ ढोकामा है, भर्खर ल्यान्डमा कोरै छ मेरो ब्रिजेस दाई, मेरो दाईहरू, म क्या लाइक 5-6 वर्ष नभेटेर नि उसले मलाई चिन्नु भनेको it's like ऊ त खत्रै भइसकेको थियो नि त त्यति बेला होइन।
बवाल भइसकेको थियो नि त। हो नि, हो नि, हो नि।
अनि तर उसको त्यो बानी चाहिँ मलाई बेस्ट लाग्यो क्या, लास्ट राम्रो छ क्या त्यो भाइ।
अब हम्बल छ है भिटेन। भाउजूलाई चाहिँ के मनपर्छ भिटेनको गीत?
अनि मैले त्यति बेला अनि भाइ यो ल भाउजू फ्यान हो यहाँ बोल्थ्यो भनेर मैले लेखेको थिएँ।
हो, भिटेनको गीतहरू मनपर्छ सबै हो र? के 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 के
त्यो वाला होइन, उयो गीत मनपर्छ के अरे, कुन चाहिँ गीत थियो तिम्रो
के हो, के हो त, रमाइलो हो क्या है?
के अरे त्यो
के अरे
कस्तो क्या तपाईँले के रे भनेर बिर्सेँ मैले अब।
सिमसिमे, सिमसिमे त होइन नि के अरे
होइन होइन अर्को थियो, प्रायः त सबै सुन्छु अब गाउनु त के।
उसले सर र लिरिक्स पनि याद छ उसलाई, पुरै गाइदिइरहन्छ।
ए हो, तर मुटुमै बसेछौ नि माया थाहै नै भएन।
होइन उसलाई त्यस्तो भन्दा पनि कान्छीको देखेर कम्मर भन्ने गीत छ नि, उसले त्यस्तो त्यस्तो वर्डहरू लेखिदिन्छ, उद्रुङ उद्रुङ क्या उद्रुङ टाइपको।
त्यो गीतको एउटा पार्ट चाहिँ मैले लेखा हो, कान्छीलाई देखेर सारीमा त्यो नि लेख्थेँ मैले।
ए हाम्रो हाकिम दाइसँग बनाएको गीत हो नि यो?
होइन नम्बर भन्ने अर्कै थियो मेरो,
के हो?
नम्बर भनेको चाहिँ अर्कै हो।
कान्छीको देखेर कम्मर।
के अरे कम्मर फुवा तामाङ, हाम्रो फुवा तामाङ दाइसँग।
ए म त अर्कै यो कम्मर र नम्बर तिनजनाले युज गरेको छ क्या ब्रो। सुशान्त केसीले युज गरेको, सजन राजवैद्यसँग नि छ, ब्रोकोसँग छ यो कम्मर।
मेरो नम्बर हो,
ए हो, कम्मर र नम्बर राइमिङ चाहिँ तिनवटा गीतमा छ क्या।
मेरो चाहिँ नम्बर हो।
त्यो र मेरो अर्कै आएर क्या दिमाग, कम्बरे देऊ न दे नम्बरे आइरहेको मेरो दिमागमा चाहिँ।
उता चाहिँ
ए कान्छीको देखेर नम्बर कमर
त्यो त जिस्केर बनाएको मेरो कति भएको थियो गीतै, हिटै भएको थिएन, त्यही गीतबाट चाहिँ हिट भयो क्या मेरो, कमब्याक त्यहीबाट आएको क्या मेरो गीत।
कान्छीको देखेर कम्बर, त्यो पनि हिट भयो नि त यार। हो त्यो त्यो हाकिम दाइसँग पनि गीतहरू हिट भयो नि।
चिसो चिसो
त्यो चिसो चिसो अनि मुटुमा बसेर तिनवटा गीत एकैचोटि हिट भयो क्या।
है, ट्यालेन्टेड ट्यालेन्ट है मान्छे है। यस्तो यस्तो कुराले क्या इम्प्रेस हुन्छ होला तपाईँ है। हो
हुँदैन त्यो
हुँदैन ल, हुन्छ नि, हुँदैन नभने पो होला त नि।
हुन्छ।
हो र, भनिदेऊ त, भनिदेऊ
भइहाल्छ
होइन यस्तो कि म खासमा चाहिँ म्युजिकहरू यस्तो बुझ्दिनँ क्या खासमा,
न त।
मुस्ती अनि लेखिदिने अनि नबुझ्दिने
लेख्नु होइन उसले कम्पोज ल्याएर दिन्छ।
होइन लेख्न त लेख्छ राम्रो।
हो।
अनि मलाई सिरियस गीत लेख भन्यो भने म सिरियस लेख्न खोज्छु।
ऊ आदि कवि हो क्या खास, आदि लेख्छ क्या।
उसले मलाई के भन्छ होइन, सिरियस गीत लेख भन्छ, सिरियस लेख भने हाँस्छ है। खासमा म सिरियस मान्छे हो कि, आफूले आफूलाई चाहिँ म सिरियस लाग्थ्यो है। अब म गफ गर्न सिरियस गफ गर्छु नि कोहीसँग, सबै हाँस्दिनँ क्या पहिल्यैदेखि।
तपाईँको सिरियस नै फनी होला क्या अब?
खासमा म ट्रुथ बोलेको हुन्छु है।
तपाईँ सिरियसली फनी होला क्या, सिरियसली फनी पर्सन
ओ
खासमा
होला।
सिरियसली फनी, उसले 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 हँसाउनु खोजेको चाहिँ हुँदैन क्या त्यो।
मान्छेलाई नि ट्रुथ बोल्दाखेरि हाँस उठ्ने रहेछ कि।
तपाईँलाई थाहा पनि छैन होला म हँसाइरहेको छु भनेर, मान्छेलाई यत्तिकै हाँस उठ्ने होला क्या।
थाहा छ, थाहा छैन, थाहा छैन, हाँस यत्तिकै हाँस उठ्छ।
सही हो।
म नि अब त्यो कहिले काहीँ अब बसिरहेको हुन्छु, के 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 भन्दै आउँछ क्या। अनि म अनि पहिला पहिला त एक्लै एक्लै बोल्थेँ है, साइको साइको म कस्तो केटी लिएर आएँ, पागल पागल जसरी बोल, आधी फुस्किएको त होइन जस्तो नि हुन्थ्यो क्या कहिले काहीँ त पहिला सुरु सुरुमा क्या।
एक्लै एक्लै बोल्थ्यो अरे।
तर उसको त्यो नै रहेछ क्या, अब उसलाई चाहिँ एकदम सेयर गर्नु मन लाग्ने कुरा, अनि सुनिदिने मान्छे नभएपछि ऊ आफूलाई हेर्दै बोल्दो रहेछ क्या।
बानी पनि रहेछ कुराहरू। भाउजू सिङ्गल चाइल्ड हो र?
होइन दुईजना छ,
होइन नि बहिनी छ,
बहिनी छ, दुईजना बहिनी छ।
ऊ के अरे एड नर्मल चाहिँ ऊ मात्रै हो,
ए हो, होइन भने कुराहरू मतलब सेयर
अरू चाहिँ सबै नर्मल छ घरमा, ऊ मात्रै मास्टरपिस।
मतलब बहिनीहरू भएपछि कुराहरू सेयर हुन्थ्यो नि बहिनीसँग हो।
सेयर हुन्छ, हुन्थ्यो पहिला नि गफहरू गरिन्थ्यो। अनि मेरो घरमा त अब म गफ गर्न थालेपछि बहिनीहरू पनि सुनिदिने हो कि, इन्ट्रेस्टिङ
ए हो, त्यस्तो इन्ट्रेस्टिङ पाराले
सुनिदिन्छ।
लागेर क्या।
बोलिदिने हो तपाईँ?
अनि म हँसाउँथेँ होइन, अब राति सबजना सिब्लिङ्सहरू सुत्यो नि त होइन, सबजना सुत्थ्यो नि त। अब दसैँहरूमा त पुरा लाइन लाइन सुत्ने, म गफ गर्ने होइन। अब ठुल्ठुलो मान्छेहरू त उता सुत्या हुन्छ नि, डिस्टर्ब हुन्छ। म गफ गर्ने, उनीहरूलाई हाँस उठ्ने होइन, म नहाँस्ने, खस्ने तिनीहरू।
उनीहरू त्यो सिरक सोपी सोपी हाँस्ने होला क्या होइन?
अनि यसले गरेर भने मैले खासमा हँसाएकै होइन, तिमीहरू किन हाँस्यो त? अनि यिनीहरूले, अनि उसले चाहिँ मलाई होइन, अब मान्छेहरूले के म बोलेको देख्दैन नि त, अनुहार हेर्दाखेरि नबोले जस्तो देख्दो रहेछ होइन। अनि तपाईँ त हेर्दाखेरि तपाईँ सोझो देख्, तपाईँ यस्तो रहेछ अरे, त्यो सोझो मैले देख भने होइन नि त, उनीहरूको गल्ती हो नि त मलाई सोझो देख्नु।
बोल्दै कति सोझो बुढी पाउनु भएको छ अनि त मलाई थाहा छ, असलियत त मलाई थाहा हुन्छ नि त।
मान्छे रमाइलो छ जिन्दगी जस्तो तपाईँहरू
ऊ चुप लाएर बसिदिन्छ क्या कहीँ गयो भने होइन। अब जस्तै अब गएर बहिनी तिमीले अब बहिनी अब तिमीले भाइलाई देखेर के के देखेर आएको भन्दै नि गरेर हाँसिदिन्छ क्या।
नबोल फेरि सुरुमै फाटफाट बोल्न थाल्नु भयो भन्दैन।
अब गलत त मै हुन्छ क्या, यसले पक्कै यो हेर फेरि त्यति बेला 16-17 वर्षको केटी जस्तो देख्ने, सबैले ब्रिजेसको बहिनी भनिदिने।
अनि
तिमी त ढेँडो देख्ने होला त्यो अगाडि।
अनि म त अब धेरै
स्टुडियोमा गीत बनाउन आउने होइन, मान्छेहरूले स्टुडियोमा गीत बनाउन आउने। अनि त्यसपछि अनि के भन्यो भने तिम्रो दाइलाई छिटो गीत बनाउनु भन न, तिमी र म खेल्नुपर्छ नि।
ए भनिदिनु सिधै दाइ नै भनिदिने है बिचरा।
चक्लेट सक्लेट बोकेर आउँथ्यो नि सुरुमा,
ए हो
चक्लेट दिन्थ्यो क्या।
थाहा भएपछि त चक्लेट ल्याउनु छोड्यो।
ल विजेशको बहिनी भनेर टाइपको होला। केटाहरू कस्तो हरामी हुने है?
अनि मैले भनेको त अस्ट्रेलियामा पनि होइन, अब त्यहाँ अब आँसु पुछ्नेहरू त टन्नै स्टेसन स्टेसनमा भेट्छ क्या म अस्ट्रेलियामा होइन।
के के
तिमी रुनु मात्रै पर्छ, आँसु पुस्नेहरू लाइनै लाइन भेट्छ भने हो मैले। त्यही भएर अब अलिकति बुझ्नु भनेर अलिकति मैले पुरै पढाएर मैले पुरा ट्रेनिङ, मैले ट्रेनिङ लिएर गएको, दिएर गएको हो नि त यहाँबाट।
बुझ्नु सबै केटाहरूको कुरा।
ट्रेनिङ दिएर मैले तपाईँलाई ट्रेनिङ दिए नि, तपाईँले मलाई के ट्रेनिङ दिनु होइन?
मेरो एउटा चाहिँ मलाई सबैले रिग्रेट भएको चाहिँ के अरे, सुरुमा बिचरा उसलाई चाहिँ साला मात्रै भन्न आउँथ्यो क्या, उसलाई गाली गर्नु पऱ्यो भने चाहिँ अनि मैले चाहिँ के भनेको थिएँ भने, हेर जिन्दगीमा साला बाहेक पनि छ, साला बाहेक टुटु टुटु यस्तोहरू छ होइन, तिमी सालामा मात्रै नअड्क, कहीँ कसैले रिस उठ्यो भने यो यो भन भने है।
मुख छान्नलाई मुख छान्न सिकायो क्या? छ। भनिदिनु भयो क्या भाउजूले?
अनि सुन्नु न, एक दिन बुढाबुढीको झगडा पऱ्यो,
तिमीलाई भन्थ्यो क्या? आफूले खाना खाल्दै।
आफूलाई त यति रिग्रेट भयो, कुन दिन भन्यो मैले
महिनामा कति झगडा हुन्छ तपाईँहरूको? दुई तिनचोटि त
महिनामा
महिनामा यो हरेक दिन।
कि दिनमा
अघि आउँदा आउँदै झड पर्दै आएको हो खासमा है।
हो र?
म चाहिँ
दिनमै बोल्दै नबोल्ने होला झगडा त हुँदैन होला। बोल्दै नबोल्ने झगडा त कति हुन्छ?
मलाई फेरि यस्तो हुन्छ कि मलाई म बोल्दै नबोली बस्नै सक्दिनँ के।
ए हो,
अब म झगडा गर्दा ऊ बोलेन भने मलाई त्यहाँ टेन्सन हुन्छ, कोट्याउनुपर्छ मलाई त्यहाँ बोल्न
बोल्न ए बोल भन्ने टाइपको।
तर तिमी त बाहिर अस्ति त कपाल काट्ने ठाउँमा जाँदाखेरि तिमी त्यहाँ बोलेनछौ नि त, अनि दिदी
अनि अब म रिसाएँ भने
कोसँग?
कस्तो चुप लाएर बस्नुहुँदो रहेछ त, होइन भन्नाले अब त्यहाँ ऊ त्यति, अनि त्यो टिकटकमा चाहिँ यस्तो बोले देखिरहेको, यहाँ चाहिँ बोल्नुहुन्न भन्दै थियो अरे कि
कपाल काट्ने मान्छेसँग? ए यो समस्या रहेछ। अब त्यहाँ पनि बोल्यो भने ए टिकटक पनि बोल्ने यहाँ पनि बोल्ने भन्ने टाइपको हुन्छ। बोलेन भने चाहिँ
ए त्यस्तो भएको थियो, मलाई फेरि थाहै हुँदैन।
भन्नु।
तपाईँलाई मतलबै छैन होला क्या त्यो।
उसलाई त
होइन अब यस्तो हुन्छ हाम्रो चाहिँ, अब म झगडा गरेँ हाम्रो बोलचाल बन्द भयो भने उसले खानेकुरा ल्याउँछ होइन, अब त्यो खानेकुरा खानुलाई म बोल्नु पऱ्यो, न त अब लाजै पचाएर खान गएको जस्तो हुन्छ नि त। ए रिसाउने खाना त आउँदो रहेछ नि। अब ठिक छ त,
होइन, आजकल त्यो त पहिला पहिला कुरा गरेको तिमीले होइन, ए पुरै पहिला पहिला यो भर्खर भर्खर लभ पर्दाखेरि चाहिँ अब मैले खानेकुरा फकाउनु पऱ्यो नि त, त्यसरी ल्याउँथेँ।
ए यो त पुरानो टेक्निक भयो त्यसमा।
अहिले त कहाँ फकाउनु, अब त पुरानो भइसक्यो, कहाँ आफै किनेर खान्छ नि लिएर।
पुरानो फकाउनु चल्दैन अब। अहिले गएर घप्लको सुत्दिने होला अब हो।
होइन, बोलेर त बोलेर सुत्छौँ हामी।
तर एक दिन पनि नबोलेर बसेको त छैन तपाईँहरू?
छैन त्यो चाहिँ रेकर्ड छैन।
छैन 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 छैन, त्यो त छैन, त्यो रेकर्ड छैन।
छैन है? है
मिल्छस् मिल्दैनस् भन्छु अनि मिल्छ।
होइन यस्तो फेरि यस्तो हो कि एकछिन अब हामी झगडा पऱ्यो नि म बिर्सिन्छु कि एकछिन पछाडि।
झगडा परेछ।
अब मलाई अब त्यो रिल्स होइन रिल्स हेरेँ होइन, अब केही मलाई अब देखाउनु पऱ्यो नि त होइन, अब त्यो रिल्स देखाउनु पऱ्यो भने अब मलाई त अब त्यो म बिर्सिन्छु कि हाँस्दाको फ्लोमा गएर होइन, यहाँ हेर्नु न,
उसले मलाई देखाउँछ क्या,
ए हो,
अनि त्यो थाहै हुँदैन। अनि एकचोटि त त्यस्तो मिल्यो अनि फेरि मैले सम्झेँ कि योसँग त मैले झगडा पर्थेँ, फेरि बोलचाल बन्द भयो एकछिन, अनि फेरि कन्टिन्यू।
हुँदैन कन्टिन्यू, त्यसपछि त हुँदैन, बोलचाल भइरहेको हुन्छ।
ए अघि आउँदाखेरि हिजो क्या हाम्रो यो सोमा आउने भनेको थियो होइन, अनि मेरो साथीहरूले चाहिँ अब म भोलि चाहिँ यो काम गएँ क्या त्यो बेला, अनि मेरो यता यहाँ सो के अरे पोडकास्टमा जानु छ भनेर भनेको थिएँ होइन।
ठिक छ।
अनि त्यसपछि कुन पोडकास्ट रे के, अनि कुन पोडकास्ट भनेर नाम भन्दाखेरि चिनेन क्या, के अरे ठुल्ठुलो स्वरले हाँस्नुहुन्छ नि त्यहाँ भनेर, ए त्यहाँ रे भनेपछि तपाईँको ब्रान्ड रहेछ क्या यो भन्यो भने चाहिँ सबले चिन्ने के।
होइन, ब्रदरलाई त त्यो ब्रान्ड नै भइसक्यो।
मेरो त त्यही हो, सोको नाम चाहिँ थाहा भएन है।
अनि मलाई त के रे थाहा छ, अनि त्यहाँ गएर अनि
तपाईँलाई त्यो तपाईँ एक्चुली तपाईँको काण्ड आएको थियो नि, त्यस्तो आउँदाखेरि एन्जाइटी हानेन?
के काण्ड?
के काण्ड आएको थियो
ए कुमार सागरवाला काण्ड हाने नि, किन नहान्नु यार।
त्यस्तो त्यस्तो आउँदा एन्जाइटी हानेन है? डेन्जर हान्छ है
तर मलाई त्यस्तो कमेन्टले चाहिँ हानेन, मलाई त जेल मात्र नपरोस् भगवान् भन्ने
हो। तर होइन, गाली खाँदाखेरि त्यो एन्जाइटी हानेन?
मलाई त के लाग्दैन।
म त मर्थेँ होला यार, म त मर्थेँ, डर लाग्छ होला, लाग्छ लाग्छ,
हो होला होला होला, मलाई त
उसले यस्तो यहाँ हेर्नु
म त सरै सक्दिनँ।
हो र
न, म त मर्थेँ होला भन्नु नि, उसले कोही मान्छे गर्ने सोची मात्र रहेछ भने नि त्यो मान्छेले उसँग भेट्यो भने गर्छ कि, त्यस्तो डिमोटिभेटिङ छ।
होइन बिचरा होइन होइन होइन, उसले लिङ्क गरिहाल्दो रहेछ अर्काको समस्या आफूसँग क्या,
फेरि प्रो भाग्ला फेरि।
हो
ओ लिङ्क हुन्छ क्या, ओ लिङ्क गर्छु क्या म,
लिङ्क हुन्छ होइन तिमीलाई।
उसले लास्ट लिङ्क गर्छ।
म त सक्दिनँ, म होइन त्यति बेला मलाई डर लाग्यो भनेको मलाई जेल मात्र 25 दिन जेल हाल्छु भनेको थियो नि त।
म आफू लिङ्क गर्छु
त्यो कालकोठरीमा कसरी बस्थ्यो होला।
है।
गालीले त मलाई के भएन, गालीले त के, गाली त खाइरहेको पहिलेदेखि।
ए भएन है, हो ए हो ए हो
बालिन शाहको काण्ड पनि खाएँ मैले, खाइरहेको गालीले त।
मलाई त मान्छेहरूले के दिदी तपाईँको घरमा चोर आयो भने पनि तपाईँ त गफ हानेर त्यसलाई त्यही राख्नुहुन्छ।
ए कम त
ए ल अब के सकाइदिउँ सकाइदिउँ है अब, नत्र त।
सकाइदिउँ होला, यो सकिँदैन यहाँ त बस्यो भने त।
तर लास्ट रमाइलो लाग्यो यार मलाई, टाइम बित्यो। कति कति घन्टा बोल्यो है? 1.5 घन्टा बोलेछ यार, लास्ट रमाइलो लाग्यो मलाई त।
दुई बनाइदिउँ न त,
दुई बनाइदिने हो बनाइदिनु, दुई बनाउनु कति टाइम चाहिन्छ? ए 20 मिनट गफ हानिदिउँ न
ल 20 मिनट भयो नि त। ल के छ अब भन्नुहोस्,
ल। भाउजूको सुनाउँ त अरू के छ, माइतीतिर के छ, अङ्कल आन्टी के छ, रमाइलो ठिक छ?
ल अब अरू के छ नयाँ?
भाइ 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 चाहिँ छैन तपाईँको?
हामी दुईजना मात्र हो नि त, बहिनी र म मात्र हो।
बहिनी हो,
बहिनी तपाईँमा भाइ चाहिँ छैन। भाइटिका चाहिँ कहिले कसलाई गर्नुहुन्थ्यो त नि?
छैन भाइ, म त भाइटिकै गर्दिनँ।
ए हो र, ला अनि किन कोहीले कोही त होला नि कजन सजन।
होइन मतलब यस्तो क्या भाइटिका गर्नै पर्छ भने छैन।
छैन छैन त, तर एउटा पैसा पनि आउँछ, अलि रमाइलो पनि हुन्छ नि टाइपको कुरो हो नि त कि के।
होइन नि अब म जाँदिनँ, अनि म यता घरमै बसेपछि म यतै उता मम्मी उसको मम्मीहरूलाई नै माग्छु।
ए पैसा म नगए बापत।
टिका लाउनु जान्दैन म।
म त के माग्छु भन्छ अझ भाइटिका
ए
पैसा टिकाको।
झन् बुढालाई लगाइदिन्छु भन्नु।
अहिलेसम्म भाइ टिका गर्नु भएको छ नि तपाईँले?
अँ
ए हो र, बहिनीलाई टिका सिका त लगाइदिनुहुन्छ होला।
होइन, बहिनीलाई पनि लगाइदिन्न, पहिलादेखि हामी लाउँदैन थियौँ।
अब बहिनीको नि बिहा भएपछि त अब बहिनी पनि उयो भयो।
मैले गर्दैन किन के हो? ए बहिनीको पनि बिहा भइसक्यो?
अँ बहिनीको पनि बिहे भइसक्यो।
ए हो र, अँ
कतिजना सोध्नुहुन्छ कमेन्टमा तपाईँको दिदी बहिनी छैन भन्दै।
ए बिहा भइसकेको छ गाइज, अब त्यो के गर्ने अब।
बिहा भइसक्यो। बुक भइसक्यो।
बहिनी काठमाडौँ हुनुहुन्छ कि कहाँ हुनुहुन्छ?
काठमाडौँ नै हो,
काठमाडौँ।
काठमाडौँ हुनुहुन्छ, भेटघाट भइरहन्छ?
सँगसँगै हो क्या हाम्रो। इमाडोल भयो, उसको नि इमाडोलै हो।
ए हो, पहिला झगडा पर्दाखेरि बहिनी गइदिने टाइपको त्यो।
अँ सँगसँगै। नै त्यस्तो गर्दिनँ म।
बहिनी पनि नेवारसँगै जानुभयो।
नेवारसँग जानुभयो? नेवारप्रति तपाईँहरू छुट्टै लगाव रहेछ, त्यसो थाहा भयो मलाई।
मेरो साथीहरू पहिला नेवार थियो है, मेरो चाहिँ प्रायः नेवारसँग कुरा मिल्ने क्या पहिलेदेखि, छेत्री बाहुनहरू भन्दा नि होइन।
अँ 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 नेवारसँग मिल्छ तपाईँ?
होइन, यो बाहुन हो नि त होइन, बाहुनसँग मिल्दैन फेरि। म चाहिँ फेरि बाहुनसँग मिल्छु।
हो हो, तपाईँले किन नेवारप्रति त्यति आकर्षक?
म नेवारसँग मिल्दैन फेरि।
यस्तो भयो क्या अब पहिलेदेखि जहाँ पनि नेवार। मलाई चाहिँ पहिला पहिला होइन त्यो प्रपोजहरू आउँथ्यो नि त होइन केटाहरूको, प्रायः नेवारको आउने होइन।
अँ अँ
अनि सानो बेलामा नाक नै छेडेको छैन नि त, बहिनीले चाहिँ नाक छेडेको थियो।
अँ अँ
अनि सानो बेलामा सरस्वती पूजा आयो कि नाक छेड्न भन्ने क्या, अनि मम्मीहरूले चाहिँ म छेड्दिनँ भन्दाखेरि डर लाग्थ्यो कि नाक छेड्न, अनि छेड्दिनँ त नेवारसँग जान्ला होला होइन रे, बरु म नेवारसँग जान्छु नाक छेड्दिनँ भन्थेँ कि।
अँ अँ। त्यो सबकन्सियसली दिमागमा बस्यो होला क्या तपाईँको है
ल अनि
अँ तर खै अब
नेवारै।
नेवारसँग आयो नि त।
अँ
नाक छेडेको भए त म बिहा गर्थेँ त्यति बेलै।
नाटक नगर्नु धेरै है होइन र, ए नाटक गर्ने नि।
नाक छेड्नु त कम्पलसरी हो नि खासमा नाक छेड्नु त होइन, गुन्ने चोलो गर्दाखेरि
अँ
अँ अँ अँ
यताउता।
कम्पलसरी हो।
अँ मैले चाहिँ छेडिनँ क्या, म भाग्दिनँ सरस्वती पूजाको दिन नाक छेडिदिन्छन् भनेर कहिले।
ए ए हो, नेवारी अलिअलि बुझ्न थाल्छ नि होला तपाईँले अहिले कि घरमा बस्दै बोल्नु
किन उनीहरू उसले त बुझ्दैन,
बोल्दैन नि,
बोल्दैन?
म किन कहाँबाट बुझ्नु मैले।
मेरो ड्याडीले मात्रै बोल्नुहुन्छ।
नेवारी बोल्दैन?
बाबाले चाहिँ बोल्नुहुन्छ, अब मम्मी बर्मेली भएपछि मम्मीले
अँ
बर्मेली हो नि त बमी, अनि
नबोल्ने
अँ
नबोल्ने।
होइन, मम्मीले नबोल्ने, अब उसले नबुझ्ने,
त बर्मेली भने नेवारै त हो नि होइन?
नेवार नेवार प्रधान।
अब बाबा एक्लै कोसँग बोल्नु?
है बिचरा बाबालाई त राति राति यसो।
बेला बेला बोल्नुहुन्छ फोनमा, कोसँग बोल्नुहुन्छ, मैले कुरा लगाइदिन्छु मम्मीलाई।
ए हो,
गर्लफ्रेन्ड धेरै
बोल्दैन होला।
गुगल बाबाले जे बोल्नुहुन्छ नि गुगल ट्रान्सलेट हान्छु म।
नेवारी गुगल ट्रान्सलेट हुन्छ? ए हुन्छ,
होइन होइन यो भनेको के हो भनेर सोध्नु न, च्याट जिपिटीहरूले भनिदिन्छ नि।
ए हुन्छ। ए च्याट जिपिटीले के गर्छ अहिले त म्युजिकले च्याट जिपिटी बनाउन थाल्छ ब्रो यार।
जस्तै अब मलाई म खोकी आए लाग्यो नि त, उसले भन्छ ए यस्तो यो हिसाबले खोकी लाग्यो के भयो भने सबै च्याट जिपिटीबाट गर्छ उसले।
अँ हो र, म त गर्दिनँ, म त डर लाग्छ यार, के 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 भन्छ यार।
हो फेरि यस्तो के यसो
अब मलाई के के भन्छ मान्छे,
हामी एन्जाइटीलाई हुँदैन ब्रो, नगर यार।
होइन यस्तो
म झन् तनाव हुन्छु।
अँ अँ अँ
तर
म त उसलाई भन्छु त, म त यो हिसाबले त बाँच्छु जस्तो लाग्दैन भन्छु क्या म त।
हो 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 हो,
जे रोगको पनि यसो यसो गरेर हार्ट एट्याक निकालिदिन्छ गुगलले।
हार्ट एट्याक निकालिदिन्छ, क्यान्सर निकालिदिन्छ।
अस्ति यहाँ ग्यास्ट्रिक भएर रहेछ झन्डै मरे, म त मरे बुढी भनेर भनेको, ग्यास यस्तो गर्दा डगारेपछि त आनन्द भइरहेको
फेरि हामी एन्जाइटी मान्छेलाई चाहिँ शरीरमा के हुनै हुन्न क्या है, अलिकति टाउकोदेखि नै ब्रेन ट्युमर भयो जस्तो लाग्छ है, के त हो भने साँच्ची भनेको।
बुझेर। त्यही भएको छ क्या मलाई, यो मलाई जहिले गाली गर्छ।
पेट देखे पनि कोलोन क्यान्सर भयो हो भने भाउजू कसम, त्यो एन्जाइटी भनेको मान्छेलाई एकदमै नअत्ताइदिने हो क्या, तिमीलाई त भयो जस्तो क्या हो भन्यो भनेदेखि
अनि कति फाइदा लुट्छ होइन, एन्जाइटी छ भन्यो होइन, अब मैले के टेन्सन झगडा गर्नु पऱ्यो नि त, घरिघरि त झगडा त गर्नु पऱ्यो नि त होइन। अनि घरिघरि झगडा गऱ्यो नि मलाई प्लिज मलाई टेन्सन नदिऊ, मलाई एकदम एन्जाइटी छ।
एन्जाइटी छ भनिदिइहाल्छ।
एन्जाइटीले नि गर्नु विधि गरिसकेको छ।
त्यो ब्रोको स्केप नै एन्जाइटी भयो क्या अहिले त यार है।
अब साँच्चीकै भएको हुन्छ त भन्दैछु त, अस्ति हार्ट एट्याक आएर झन्डै हार्ट एट्याक आयो भनेर झन्डै मर्नु टेन्सन।
यो हार्ट एट्याकवाला एन्जाइटी चाहिँ लास्टै कमन हो ब्रदर, त्यो चाहिँ बुझिराख, एकदम कमन हो एकदमै।
ए हो हो,
म त थेरापी पनि जान्छु नि त, अनि आउँछ क्या मान्छेहरू होइन, यस्तोसम्म आउँछ कि ब्लड प्रेसर नाप्ने मिसिनदेखि नि डराउने क्या, त्यो धेरै देखायो भने चाहिँ हार्ट एट्याक हुन्छ भनेर क्या हो।
मलाई त्यस्तो भएको छ अहिले।
ल सबलाई भएर चाहिँ
अस्ति त्यही भएको छ।
म त उहाँ अपरेसन गर्दाखेरि होइन, जब ऊ हुँदाखेरि अपरेसन गर्दाखेरि मेरो अपरेसन भइरहेको थियो, म मस्त बोलेर बसिरहेको थिएँ, उनीहरू बाहिर डराइरहेको थियो, म मस्त बोलिरहेको थिएँ। अझ अनि यस्तो यस्तो गर्दाखेरि क्या म चाहिँ त्यो सुई हान्दा पर्छ नि त, कौकुती लाग्यो मलाई त त्यो सुई हान्दा, हाँसेँ क्या म। अनि मैले डक्टरले क्या पहिलो मान्छे देखेँ मैले तपाईँ हाँसेको अपरेसन गर्दा।
भाउजूलाई त्यस्तो कुराले भाल लाग्दैन है।
त्यहाँ पनि गफ हानेर बसिरहेको रहेछ, यता काट्दैछ नानी।
मैले होइन ब्रिजेसको
तपाईँ गाउँमा भएको भए पानी लिन गएको मान्छे एक घन्टा लाग्थ्यो होला यार, पँधेरोमै गफ हानेर भन्ने टाइपको हुन्छ नि है गाउँतिर बिहा गरे भए।
सुन्नु न, यहाँ यस्तो भएको हो, म माथि क्लाइन्ट आइरहेको थियो है, मेरो एकजना भाइ छ नि त त्यहाँ, मलाई एकदम हेल्प गरिदिने, अनि ऱ्यापर पनि हो भाइ होइन। अनि एक घन्टा भइसक्यो आउँदैन होइन, सँगै अब चिया खाएर आऊ माथि भनेको, उनीहरू चिया खाँदै रहेछ। सोल्टिनीलाई त भाइलाई त बस न भनेर त त्यहाँ त एक घन्टा लाग्यो।
गफ हान्दै बसेको।
म आएर फोन गर्छु, ओए कहाँ छस् त, यहाँ मान्छे आएर माथि आएर बसिरहेको छु भन्छु। भाउजूले दाइ भाउजूले गरेर हेर्नु न, म त ए म त
दाइ ओभर कट म भन्छु है, के भयो भन्दाखेरि होइन यो के दाइ भाउजूले गरेर भनेर त्यो कलमा भनेको थिएन पहिलो नम्बरमा। दोस्रो नम्बरमा ऊ गफ हान्न बस्यो होइन, म गफ हानेको होइन, उसले मलाई क्वेसन सोध्यो, मैले एन्सर दिँदाखेरि उसलाई इन्ट्रेस्टिङ लाग्यो। उसले क्वेसन नसोधेको भए एन्सर दिन्न थिएँ नि। अब मेरो गफले तान्छ त म के गर्नु होइन। अब त्यो गफ गर्दा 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 उसले मलाई सोध्यो, मैले यो हो नि त यो भनेको यस्तो भने होइन। अनि लास्टमा उसको फोन आएपछि भाइले ला भाउजू 10 बजीसकेपछि तपाईँले हो नि भन्छ, मैले कहाँ तिमी होइन बसेको खासा त्यो भाउ त्यसै आरोप लगाइदिने।
होइन यस्तो रहेछ, भाउजूको कुराले नि मान्छे मन्त्रमुग्ध हुँदो रहेछ क्या, त्यो भएर पनि हो है। तपाईँले पोडकास्ट गरेको दामी हो, ल यसलाई कन्टिन्यू गर्नु।
म अनि मलाई त बोल्ने नै भनेको थियो नि त, किनकि मेरो चन्द्र छ नि त।
चन्द्र पनि छ, चन्द्रले चाहिँ बोल्छ।
होइन, पोडकास्टमा पनि ऊ बोल्यो भने चाहिँ राम्रो हो क्या।
फेरि तपाईँले
त्यही भएर मैले चाहिँ अहिले चाहिँ के सोचेँ भने होइन, मान्छेले मेरै पार्ट
ऊ बोल्यो भने चाहिँ राम्रो। अब ऊ चुप लगाएर बस्यो भने चाहिँ हुँदैन।
होइन, तर तपाईँ साँच्ची सिरियसली लाग्नु न यार, हप्तामा एउटा निकाल्ने नै गरी क्या हो।
मात्र गरिरहेको छु अहिले, मान्छेले होइन मेरै पार्ट मात्र मन पराउने क्या होइन। अनि त्यो भएपछि त मैले त
गेसै नहेरिदिने।
गेसै हेर्दैन, त्यो प्रब्लम भइरहेको छ क्या।
अनि त्यो भएपछि त मैले त जसलाई छोपे नै भयो नि त, अलिकति भाइब मिल्ने होइन।
होइन, यस्तो क्या, उसकोमा चाहिँ गेस्ट किन मिल्दैन भन्दा अब गेस्टहरू अलिकति प्रोफेसनल हिसाबले हुन्छ, त्यति खुल्दैन नि त अब गेस्ट। अब तपाईँ आएन, हामी त्यति खुल्दैन थियो होला होइन। अब उसकोमा चाहिँ खुल्नुपर्छ क्या
मजाले होइन, तर होइन त्यो पर्सनालिटीले तान्ने हो, त्यही हो प्रोसेस।
मजाले। गेस्ट पनि खुल्यो भने चाहिँ नि उसको
मेरोमा पनि आयो भने सुरुमा अलि अक्वर्ड हुन्छ नि, यसरी गफ गर्दा चाहिँ खोलिन्छ। भाउजूको पर्सनालिटी नै अलिकति फ्रेङ्क छ नि त, अनि अगाडिको होस्टको यस्तो क्या, होस्टले जसरी प्रेजेन्ट गर्यो त्यसरी गेस्टले बोल्ने त हो नि। होस्टले अलि भन्नुहोस् कुसुमजी तपाईँले चाहिँ अस्ट्रेलियामा के काम गर्नुभयो, यसरी बोल्दाखेरि चाहिँ अनि सिरियसै हुनु पऱ्यो नि त होइन। भाउजू त आफै पनि फ्रेङ्क भएर बोल्छ नि त।
यस, बोल्नुहोस्।
हो नि, त्यही त त्यो भएर।
गर्नु यसलाई चाहिँ हामी तपाईँले निरन्तरता दिनुहोस् है, अब हामी सघाउनु पर्छ होला होइन।
अब चाहिँ बन्द गरौँ, अब त बोल्ने केही पनि रहेन।
So thank you so much, तपाईँहरू दुवैजना आइदिनु भयो, लास्टै
ल bye bye,
ए
रमाइलो भयो। I think यो दुइटै दिन न, I think धेरै पछि होला मैले टाइम बितेको थाहै नपाएको, एकदम रमाइलो, हात बढाइहालेँ क्या।
thank you. होइन, यस्तो त म त पाउँदैन, रेडी हो क्या।
हो। सो तपाईँहरूलाई हाम्रो एङ्करको तर्फबाट, सिन्स तपाईँहरू दुईजना आफै चलाउनुहुन्छ है, एकदमै
यस, होइन, म त
एकदमै तपाईँहरूलाई मेरो भुँडीले अलि दिँदैन होला, म अलिकति एङ्करको सरी है, एङ्करको तर्फबाट एउटा सानो गिफ्ट ह्याम्पर दिएको छु।
मेरो पनि भुँडीले दिइराखेन।
Thank you so much तपाईँ दुवैजनालाई।
Thank you, thank you.
Thank you guys.
अनि तपाईँको प्लिज कहिले यो
हाम्रो गीत आउँदैछ, हेरिदिनु होला। आइसक्छ, यो आउँदा आइसक्यो होला, हेरिदिनु।
गीत आइसक्यो, तिमी नै तिमी होइन,
तिमी तिमी तिमी
तिमी तिमी
तिमी तिमी भन्ने गीत आइसकेको छ के नेक्स्ट स्टुडियोबाट, सबैजनाले गएर हेरिदिनु होला।
नेस स्टुडियोबाट
अनि विजेशजी अनि भाउजूजी thank you so much भाउजूजी।
Welcome.
तपाईँहरू
पुरा यो माइक समात्दाखेरि क्या त्यो स्कुलमा प्रेजेन्टेसन दिन्छ नि होइन, मलाई सम्माननीय प्रिन्सिपलज्यू यहाँ बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद, म आभारी छु।
अनि त डर लाग्ने होइन। Thank you.
ल thank you so much, ल thank you ल।
Bye.